Good morning guys, welcome back to Golex. आजको यो भिडियोमा चाहिँ हामीले इन्टिग्रेसनको थर्ड एक्सर्साइज सल्भ गर्नेछौँ। अनि थर्ड एक्सर्साइजमा चाहिँ के के क्वेसनहरू छ त्यो मैले यहाँ साइडपट्टि राखिदिनेछु। तपाईँहरूलाई कुनै क्वेसन आउँछ भने त्यो स्किप गरिदिने, त्यसको सोल्युसन स्किप गरिदिने, आउँदैन भने चाहिँ सबै क्वेसनहरूको सोल्युसन आउन सक्ने हुन पऱ्यो यो भिडियो हेरिसकेपछि है। ल, बेस्ट अफ लक, एक्जाम आउने धेरै बाँकी छैन, मजाले पढ्नु होला है। है।
ल, आजबाट चाहिँ हामीले इन्टिग्रेसनको थर्ड एक्सर्साइज सकाउँछौँ। यो एक्सर्साइजको लागि चाहिँ जस्तै हामीले पहिलो एक्सर्साइजको लागि टोटल 6वटा स्ट्यान्डर्ड इन्टिग्रलहरू याद गरेका थियौँ, अनि सेकेन्ड एक्सर्साइजको लागि पनि हामीले 5वटा स्ट्यान्डर्ड इन्टिग्रलहरू याद गऱ्यौँ। तर आज यो थर्ड एक्सर्साइजको लागि चाहिँ हामीसँग स्ट्यान्डर्ड इन्टिग्रलहरू छैन। हामीले यो थर्ड एक्सर्साइजमा के गर्ने हो भन्दा यो क्वेसनहरूलाई अलिकति चेन्ज गर्ने बेला अलिकति सल्भ गरिसकेपछि हाम्रो यो थर्ड एक्सर्साइजको क्वेसनहरू चाहिँ पहिलो एक्सर्साइज र दोस्रो एक्सर्साइजको क्वेसनहरूसँग मिल्न जान्छ है। धेरै जसो चाहिँ हाम्रो फर्स्ट एक्सर्साइजको क्वेसनहरूसँग नै मिल्न जान्छ। त्यही भएर थर्ड एक्सर्साइजको क्वेसनहरू सल्भ गर्नको लागि हामीलाई चाहिँ अगाडिको एक्सर्साइजहरू चाहिँ सल्भ गर्न आउनै पर्छ र त्यो अगाडिको एक्सर्साइजको स्ट्यान्डर्ड इन्टिग्रलहरू पनि याद हुनुपर्छ।
है।
हजुर।
म यो दसैँपछिको फर्स्ट क्लास आएको कि आज।
हजुर।
यो तपाईँले भिडियोजहरू अपलोड गरिदिनु भएको छ पुरानो क्लासको?
सबै अपलोड भइसकेको छ।
ए हस् हस्।
ल, अब यो थर्ड एक्सर्साइजको हाम्रो टाइप 1 को क्वेसनमा चाहिँ के छ भन्दा हामीलाई इन्टिग्रेसन गर भनेको हुन्छ। अनि इन्टिग्रेसनको क्वेसन चाहिँ कस्तो खाले छ भन्दा मैले टाइप 1मा तपाईँहरूले क्वेसन हेर्नुभयो भने यो क्वेसन नम्बर 1मा साइन स्क्वायर एक्सवाला टर्म पनि छ, कस स्क्वायर एक्सवाला टर्म पनि छ। भनेपछि मैले टाइप 1 को क्वेसनमा चाहिँ के गरेको छु, साइन स्क्वायर एक्स र कस स्क्वायर एक्स दुइटै भएकोवाला क्वेसन राखेको छु। अब यस्तो खाले क्वेसनहरूलाई कसरी सल्भ गर्छौँ त्यो हेरौँ है त। सुरुमा हामीले यो 1 नम्बर सल्भ गरौँ, अनि त्यसपछि 2 नम्बरमा जाउँ। ल, अब सोल्युसन भनिसकेपछि सुरुमा चाहिँ हामीले यो क्वेसनलाई आईले लेट गर्छौँ, त्यही भएर I is equal to यो इन्टिग्रेसनको क्वेसनलाई हामीले आईले लेट गऱ्यौँ। अब यो गरिसकेपछि मैले हजुर।
यो प्रब्लमहरू गर्नलाई चाहिँ अगाडिको आउनै पर्छ हो?
हजुर, अगाडिको चाहिँ आउनै पर्छ, त्यो सजिलै हुन्छ, हेर्दै जानु अहिले है। ल, अब पहिलो क्वेसनमा चाहिँ के छ भन्दा टाइप 1मा चाहिँ साइन स्क्वायर एक्स पनि छ, कस स्क्वायर एक्स पनि छ। हामीले ट्रिगोनोमेट्रिक फङ्सनहरू भएको भनेको यो थर्ड एक्सर्साइजमै ट्रिगोनोमेट्रिक फङ्सन भएको क्वेसनहरू सल्भ गर्ने हो है त। यदि तपाईँहरूको क्वेसनमा चाहिँ साइन स्क्वायर एक्सवाला टर्म पनि छ, कस स्क्वायर एक्सवाला टर्म पनि छ भने सिधै यो क्वेसनलाई कस स्क्वायर एक्सले डिभाइड गरिदिने। के गर्ने रे, यदि हाम्रो गिभन क्वेसनमा साइन स्क्वायर एक्सवाला टर्म पनि छ, कस स्क्वायर एक्सवाला टर्म पनि छ, यो दुईवटै टर्महरू छ भने सिधै हाम्रो क्वेसनलाई कस स्क्वायर एक्सले डिभाइड गरिदिने। कस स्क्वायर एक्सले डिभाइड गर्दा पनि हुन्छ, सेक स्क्वायर एक्सले मल्टिप्लाई गर्दा पनि हुन्छ। हामीले चाहिँ कस स्क्वायर एक्सले डिभाइड गरेर सल्भ गर्छौँ है त। उसो भए यदि हाम्रो गिभन क्वेसनमा साइन स्क्वायर एक्स पनि छ, कस स्क्वायर एक्स पनि छ भने हामीले हाम्रो गिभन क्वेसनको न्युमेरेटर र डिनोमिनेटर दुइटैलाई कस स्क्वायर एक्सले डिभाइड गर्ने रहेछौँ। अब न्युमेरेटरमा डिएक्स छ भने यो डिएक्सलाई पनि मैले कस स्क्वायर एक्सले डिभाइड गर्नु पर्यो। अनि डिनोमिनेटरमा हामीसँग के छ, डिनोमिनेटरमा a square sine square x plus b square cos square x छ भने यसलाई पनि हामीले के गर्नु पर्यो त, कस स्क्वायर एक्सले डिभाइड गर्नु पर्यो। न्युमेरेटर डिनोमिनेटर दुइटैलाई डिभाइड गर्न मिल्यो। यहाँ कस स्क्वायर एक्सले कस स्क्वायर एक्सलाई क्यान्सल गर्छ, क्वेसन जे थियो त्यही नै बाँकी हुन्छ है। उसो भए क्वेसनमा साइन स्क्वायर एक्स र कस स्क्वायर एक्स दुइटै देख्नुभयो भने सिधै न्युमेरेटर र डिनोमिनेटरलाई कस स्क्वायर एक्सले डिभाइड गरिदिने। अब यो गरिसकेपछि न्युमेरेटरमा के हुन्छ अनि डिनोमिनेटरमा के हुन्छ त्यो कुरा हेरौँ है त। ल, माथि न्युमेरेटर भनेको यो माथिको dx divided by cos square x, अनि यहाँ यो 1 divided by cos square x हो। 1 बाई कस स्क्वायर एक्स भनेको चाहिँ सेक स्क्वायर एक्स हुन्छ, त्यही भएर मैले यसको ठाउँमा सेक स्क्वायर एक्स लेख्छु। अनि हाम्रो डिएक्स जस्ताको त्यस्तै। न्युमेरेटरमा के भयो, न्युमेरेटरमा 1 divided by cos square x थियो, अनि 1 बाई कस स्क्वायर एक्स भनेको चाहिँ सेक स्क्वायर एक्स हुन्छ, मैले त्यो नै लेखाएको। अनि डिनोमिनेटर हेर्नुहुन्छ भने डिनोमिनेटरमा यो डिनोमिनेटरको टर्म थियो, यसलाई हामीले कस स्क्वायर एक्सले डिभाइड गरेको। अब यो कस स्क्वायर एक्सले अगाडिको यो टर्मलाई पनि छुट्टै डिभाइड गर्छ, यसलाई पनि छुट्टै डिभाइड गर्छ। मैले एउटा स्टेप चाहिँ छोडेको छु, त्यो भनेको के हो भन्दा यहाँ a square sine square x छ, यो ए स्क्वायर साइन स्क्वायर एक्सलाई कस स्क्वायर एक्सले छुट्टै डिभाइड गर्छ, अनि प्लस भन्दा यो पछाडिपट्टिको बी स्क्वायर कस स्क्वायर एक्सलाई पनि कस स्क्वायर एक्सले के गर्छ, छुट्टै डिभाइड गर्छ क्या। तर यो स्टेप चाहिँ अब देखाइराख्नु परेन, त्यही भएर मैले यो स्टेप जम्प गरिदिएको है त। अब यो छुट्टै डिभाइड गर्ने बेला के हुन्छ भन्दा यो ए स्क्वायर त ए स्क्वायर नै हुने भयो, अनि sine square x by cos square x भनेको के हुन्छ, ट्यान स्क्वायर एक्स हुन्छ। ए स्क्वायर त ए स्क्वायर नै भयो, sine square x by cos square x भनेको ट्यान स्क्वायर एक्स भयो। अनि यहाँ कस स्क्वायर एक्सले कस स्क्वायर एक्सलाई क्यान्सल गर्छ, पछाडिपट्टि चाहिँ बी स्क्वायर बाँकी हुन्छ। ठिक छ, हामीले टाइप 1 को क्वेसनमा चाहिँ कस्तो खाले क्वेसनहरू राखेका छौँ रे, त्यस्तो टाइपको क्वेसनहरू जसमा साइन स्क्वायर एक्स र कस स्क्वायर एक्स दुइटै दिएको हुन्छ। यदि साइन स्क्वायर एक्स र कस स्क्वायर एक्स दुइटै दिएको छ भने त्यो क्वेसनको न्युमेरेटर र डिनोमिनेटर दुइटैलाई सिधै कस स्क्वायर एक्सले डिभाइड गरिदिने। त्यही भएर मैले यो माथिको डिएक्सलाई पनि कस स्क्वायर एक्सले डिभाइड गरेको, मुनिको यो टर्मलाई पनि कस स्क्वायर एक्सले डिभाइड गरेको। अनि डिभाइड गर्ने बेला न्युमेरेटरमा चाहिँ 1 बाई कस स्क्वायर एक्स भयो, त्यो भनेको सेक स्क्वायर एक्स हुन्छ। अनि डिनोमिनेटरमा चाहिँ sine square x by cos square x गर्दा ट्यान स्क्वायर एक्स भयो, अनि पछाडिपट्टि चाहिँ कस स्क्वायर एक्सले कस स्क्वायर एक्सलाई क्यान्सल गर्यो, बी स्क्वायर बाँकी भयो। ठिक छ, अब यो भइसकेपछि हामीले ट्यानवाला टर्म पाउँछौँ, ट्यान भएकोवाला है। ट्यान भएको टर्म आइसकेपछि हामीले यसलाई अलिकति एकछिनको लागि सेक स्क्वायर एक्स इन्टु डिएक्सलाई मैले जस्ताको त्यस्तै लेखेँ, अनि यो अगाडिपट्टिको ए स्क्वायर ट्यान स्क्वायर एक्सलाई मैले ए ट्यान एक्सको होल स्क्वायर भनेर लेखिदिन्छु, होल स्क्वायरको फर्ममा लेखेको, अनि प्लस बी स्क्वायर गरिदिने।
है। अब यो गरिसकेपछि जहिले पनि हामीले यो टेन स्क्वायरवाला टर्म पाउँछौँ। अनि हामीले चाहिँ के गर्नुपर्छ भन्दा यो ए टेन एक्स छ नि, यो होल स्क्वायरवाला पुरै टर्मलाई चाहिँ कुनै एउटा नयाँ भेरिएबलले लेट गरिदिनुपर्छ। किन भन्दा हामीले स्ट्यान्डर्ड इन्टिग्रलहरू पढेको छौँ, त्यो सबैमा के छ भन्दाखेरि कुनै न कुनै एउटा भेरिएबलको होल स्क्वायर हुन्छ। जस्तै integration dx divided by x square plus a square, र एकछिन है त, यता त देखिरहेको छ, अब देखिन्छ होला, देख्यो?
देखिरहेको छ अघिदेखि।
ल ठिक छ। उसो भए अब यो भइसकेपछि हामीले चाहिँ यो जुन होल स्क्वायरवाला टर्म छ नि ए टेन एक्सको होल एक्स, यसलाई चाहिँ कुनै एउटा नयाँ भेरिएबलको नयाँ भेरिएबल हो भनेर लेट गर्छौँ। किनकि हामीलाई स्ट्यान्डर्ड इन्टिग्रल बनाउनुको लागि कुनै एउटा भेरिएबलको स्क्वायर बनाउनै पर्छ। या त एक्स स्क्वायर हुनु पऱ्यो, या त वाइ स्क्वायर हुनु पऱ्यो, या त टी स्क्वायर हुनु पऱ्यो, कुनै एउटा भेरिएबलको स्क्वायर बनाउने। त्यही भएर हामीले के गर्छौँ भन्दा यो जुन ए टेन एक्स छ, यो ए टेन एक्सलाई चाहिँ मैले वाइ हो भनेर हो र रिकनेक्ट गर न है, अरूकोमा देखिरहेको छ, तिम्रोमा मात्र प्रब्लम भयो होला। हामीले चाहिँ अब यो ए टेन एक्स भन्नेलाई चाहिँ कुनै एउटा नयाँ भेरिएबल why भनेर लेट गरिदिन्छौँ। वाइ भनेर लेट गऱ्यो भने अब मैले यो ए टेन एक्सको ठाउँमा वाइ लेख्न पाउँछु। वाइ लेख्यो भने यो भनेको के हुन्छ, वाइको होल स्क्वायर हुन्छ है। अब हामीले यो इन्टिग्रेसनको क्वेसनलाई लेट गरेर सल्भ गर्दैछौँ भने हामीले लेट गरिसकेपछि जुन कुरालाई लेट गरेका छौँ त्यसको डेरिभेटिभ गर्नुपर्छ। उसो भए मैले यसको डेरिभेटिभ गर्नु पऱ्यो। अब डेरिभेटिभ गरौँ है त। ल अब डेरिभेटिभ गर्ने हो भने लेफ्ट साइडपट्टि डी बाई डिएक्स लेख्छु मैले, लेफ्ट साइडपट्टि वाइ छ। त्यसै गरेर राइट साइडपट्टि पनि डी बाई डिएक्स गर्ने, राइट साइडपट्टि चाहिँ हामीसँग के छ त ए टेन एक्स छ है।
सर।
हजुर।
ए मेरोमा लाइन थिएन कि सर, भर्खरै सुरु भएको?
हजुर, म भर्खर सुरु भएको, धेरै गरेको छैन।
ए के रहेछ क्वेसन चाहिँ?
हेर्नु है, हामीले के गर्ने एकचोटि फेरि भन्दै मैले सर, हामीले थर्ड एक्सर्साइजको लागि चाहिँ स्ट्यान्डर्ड इन्टिग्रलहरू छैन, अगाडिकै एक्सर्साइजको स्ट्यान्डर्ड इन्टिग्रलहरू युज गर्ने हो। थर्ड एक्सर्साइजमा भएको क्वेसनहरूलाई अलिकति सल्भ गर्ने बित्तिकै हाम्रो अगाडिको एक्सर्साइजको क्वेसनहरूसँग मिल्न जान्छ। अनि टाइप वानको क्वेसनहरू चाहिँ के छ भन्दा जसमा साइन स्क्वायर एक्सवाला टर्म पनि हुन्छ, कस स्क्वायर एक्सवाला टर्म पनि हुन्छ। यदि हाम्रो गिभन क्वेसनमा दुइटै साइन स्क्वायर एक्स र कस स्क्वायर एक्स दिएको छ भने हामीले त्यो क्वेसनको न्युमेरेटर र डिनोमिनेटर दुइटैलाई सिधै कस स्क्वायर एक्सले डिभाइड गरिदिन्छौँ। कस स्क्वायर एक्सले डिभाइड गर्दा पनि भयो अथवा सेक स्क्वायर एक्सले मल्टिप्लाई गर्दा पनि भयो है। अहिलेको लागि हामीले यो माथिको डिएक्सलाई पनि कस स्क्वायर एक्सले डिभाइड गऱ्यौँ, अनि यो मुनिको a square sine square x plus b square cos square एक्सलाई पनि कस स्क्वायर एक्सले डिभाइड गऱ्यौँ। दुइटै न्युमेरेटर र डिनोमिनेटरलाई कस स्क्वायर एक्सले डिभाइड गर्ने यदि गिभन क्वेसनमा साइन स्क्वायर एक्स र कस स्क्वायर एक्सवाला दुइटै टर्महरू दिएको छ भने। डिभाइड गर्ने बेला माथि one by cos square x भयो, one by cos square x भनेको सेक स्क्वायर एक्स हुन्छ, अनि मुनि चाहिँ sine square x by cos square x भनेको टेन स्क्वायर एक्स भयो, अनि पछाडिपट्टि चाहिँ कस स्क्वायर एक्सले कस स्क्वायर एक्सलाई क्यान्सल गर्यो, बी स्क्वायर बाँकी भयो। अनि यो गरिसकेपछि हामीसँग टेन स्क्वायर एक्सवाला टर्म आउँछ जे होस्, अनि यो टेन एक्सलाई चाहिँ हामीले कुनै एउटा नयाँ भेरिएबल हो भनेर लेट गर्छौँ। किन भन्दा हामीले अगाडिको एक्सर्साइजमा स्ट्यान्डर्ड इन्टिग्रलहरू कस्तो खाले पढेका छौँ जसमा कुनै एउटा भेरिएबलको स्क्वायर हुन्छ, जस्तै एक्स स्क्वायर हुन्छ, वाइ स्क्वायर हुन्छ, यस्तो हुन्छ नि त। भनेपछि मैले यदि यो ए टेन एक्सलाई कुनै एउटा नयाँ भेरिएबल why भनेर लेट गरेँ भने यो टर्म भनेको के हुने भयो, why square हुने भयो, अनि पछि गएर मैले यसमा स्ट्यान्डर्ड इन्टिग्रल युज गर्न पाउँछु। त्यही भएर ए टेन एक्सलाई चाहिँ मैले वाइ भनेर लेट गरेको, अनि लेट गरेको कुराको डेरिभेटिभ गर्नुपर्छ, त्यही भएर डेरिभेटिभ गर्दैछु। अब यो लेफ्ट साइडपट्टि डिवाई बाई डिएक्स भयो, अनि राइट साइडपट्टि चाहिँ के हुन्छ भन्दा यो अगाडिपट्टिको ए भनेको कोफिसियन्ट हो, यो ए चाहिँ बाहिर आउँछ, अनि पछाडिपट्टि टेन एक्स बाँकी हुन्छ, टेन एक्सको डेरिभेटिभ चाहिँ सेक स्क्वायर एक्स हुन्छ। अनि यो गरिसकेपछि अब मैले डिवाईलाई चाहिँ यतै राखेँ, अनि यो जुन मुनिको डिएक्स छ यसलाई चाहिँ यता मल्टिप्लाईमा पठाइदिन्छु, अनि a sec square x into dx हुन्छ। अब हामीले डेरिभेटिभ गरिसकेपछि के गर्ने हो, इन्टिग्रेसनको क्वेसनको न्युमेरेटरमा जे छ त्यसको भ्यालु निकाल्ने हो। न्युमेरेटरमा के छ, sec square x into dx छ, भनेपछि मैले यहाँबाट यो सेक स्क्वायर एक्स इन्टु डिएक्सलाई एक्लै बनाउनु पऱ्यो। त्यसको लागि यसको अगाडि भएको एलाई मैले लेफ्ट साइडपट्टि पठाइदिन्छु। उसो भए डिवाई डिभाइडेड बाई ए भनेको चाहिँ के हुन्छ त, यो भनेको चाहिँ sec square x into dx हुन्छ। ल अब यति निकालिसकेपछि हामीले हाम्रो यो सबै भ्यालुहरूलाई चाहिँ क्वेसनमा राखिदिन्छौँ। क्वेसनलाई हामीले आई भनेर लेट गरेका छौँ। उसो भए हाम्रो यो इन्टिग्रेसनको क्वेसन यहाँसम्म पुगेको थियो सल्भ गरेर यो स्टेपसम्म। अब यसमा भ्यालुहरू राखौँ है त। यो थियो हाम्रो स्टेप। ओके, अब यसमा सुरुमा मैले के गर्छु भन्दा न्युमेरेटरमा के छ, sec square x into dx छ। Sec square x into dx भनेको डिवाई बाई ए हुने रहेछ, त्यही भएर यसको ठाउँमा मैले डिवाई बाई ए लेख्छु। त्यसको ठाउँमा कति लेख्ने, डिवाई अनि बाई ए चाहिँ मुनि आउने भयो, अनि ब्राकेटमा अब यो ए टेन एक्सको होल स्क्वायर छ, ए टेन एक्सलाई हामीले why let गरेका छौँ भने यो टर्म भनेको why square हुने भयो, यो भनेको कति हुने भयो, why square हुने भयो, अनि पछाडिपट्टिको यो बी स्क्वायर चाहिँ जस्ताको त्यस्तै। अब यो अगाडिपट्टिको जुन ए छ यसलाई चाहिँ हामीले वान बाई ए भनेर बाहिर निकालिदिन्छौँ, अनि हाम्रो क्वेसन चाहिँ dy divided by y square plus b square भनेर स्ट्यान्डर्ड इन्टिग्रलमा गयो, जुन हामीले पहिलो एक्सर्साइजमा पढेका थियौँ। पहिलो एक्सर्साइजको कुन फर्मुला लाग्ने भयो, सुरुको वाला formula dx divided by x square plus a square भन्ने फर्मुला हामीले युज गर्नु पऱ्यो। यो भनेको कति हुन्छ, one by a tan inverse x by a plus c हुन्छ। यो फर्मुला युज गर्नु पऱ्यो है। अब अगाडिपट्टि वान बाई ए पहिल्यैदेखि छ हाम्रो, अनि इन्टु अब बल्ल यसमा फर्मुला युज गरौँ है त। फर्मुलाको अनुसार के हो, सुरुमा वान बाई ए हो, तर अहिलेको लागि वान बाई बी हुने भयो, किन भन्दा यहाँ ए स्क्वायर भयो भने यहाँ ए लेख्ने हो, यहाँ बी स्क्वायर छ भने बी लेख्नु पऱ्यो। अनि त्यसपछि tan inverse x by a नभएर tan inverse y by b चाहिँ हुन्छ, why by be चाहिँ हुने भयो, अनि प्लस सी भनेर लास्टमा लेखिदिने। अब यो गरिसकेपछि हामीले अलिकति सल्भ गरौँ यसलाई। One by a into b भनेको एबी भयो, अनि टेन इन्भर्स यो जुन वाइ छ माथिको, यो वाइको ठाउँमा वाइको भ्यालु लेखिदिने। वाइ भनेको के हो? वाइ भनेको ए टेन एक्स हो। त्यही भएर मैले वाइको ठाउँमा के गरिदिन्छु? वाइको ठाउँमा ए टेन एक्स लेखिदिन्छु अनि डिभाइडको बी चाहिँ जस्ताको त्यस्तै हुन्छ अनि लास्टमा प्लस सी भनेर कन्सट्यान्ट लेखिदिने। यो नै हाम्रो आन्सर भयो। यो चाहिँ के तरिकाहरू हो क्वेसन सल्भ गर्ने, मैले एकचोटि फेरि भन्दै। हामीले टाइप वानको क्वेसनमा चाहिँ कस्तो खाले क्वेसन गर्दैछौँ भने क्वेसनमा साइन स्क्वायर एक्स र कस स्क्वायर एक्स दुइटै दिएको होला। यदि क्वेसनमा यो दुईवटै टर्महरू दिएको छ भने सिधै क्वेसनको न्युमेरेटर र डिनोमिनेटरलाई कस स्क्वायर एक्सले डिभाइड गर्दा पनि भयो अथवा सेक स्क्वायर एक्सले मल्टिप्लाई गर्दा पनि भयो। यो दुईवटा गर्नु भनेको एउटै कुरा हो, किनकि सेक स्क्वायर एक्स भनेको 1 बाई कस स्क्वायर एक्स नै हो है। कस स्क्वायर एक्सले डिभाइड गरेर हामीले सल्भ गऱ्यौँ, ठिक छ। यो गर्ने बेला यो ट्यान स्क्वायर ट्यानवाला टर्म आउँछ खै, अब त्यो त म केही गर्न सक्दिनँ ब्रो, अरूकोमा देखिरहेछ। मैले यहाँबाट सल्भ गर्न मिल्ने भए त गरिदिन्थेँ, तर मिल्दैन। अलिकति नेट स्लो भयो भने त्यस्तै हुन्छ कि सायद। अनि क्वेसन हल्का मोडिफाई गर्ने बित्तिकै हाम्रो स्ट्यान्डर्ड पहिलाको एक्सर्साइजको क्वेसनसँग मिल्छ, फर्मुला लगाउने आन्सर आउँछ है। बुझ्नु भएको छ यो क्वेसन?
सर।
हजुर।
त्यस्तो हुँदा नि होइन, जस्तै कतिकोमा त्यस्तो हुँदो रहेछ कि त्यो स्वाटै एउटा स्क्रिनसट स्वाटै तानेर नि वाट्सएपमा हाल्दा हुन्छ कि जस्तो लाग्यो मलाई।
नचलेको चाहिँ
होइन, अब त्यो स्क्रिन जान्छ नि त, प्रब्लम भयो नि त। अब त्यो स्वाटै एउटा स्क्रिनसट आउँछ नि त।
हजुर।
हो त्यतिको, अनि बोलेको चाहिँ सुनिन्छ प्रष्टै होइन?
हजुर।
अनि स्क्रिन गायब हुँदा चाहिँ अब त्यो मैले स्क्रिनसट चाहिँ वाट्सएपमा हालिदिएको छु भन्दा चाहिँ अब त्यो छुटेन क्या।
त्यो नि हो,
बुझिँदैन होला नि त त्यसरी।
जस्ट ट्राई गर्नु। अब
यो प्रब्लमै भइरहेछ क्या, फेरि आज उसलाई हुन्छ, फेरि कसलाई हुन्छ, मेरोमा पनि हुँदै थियो, अहिले चाहिँ फेरि भएको छैन, कतिखेर हुने हो थाहा नै छैन फेरि।
अब रेकर्डेड भिडियो हेर्नुपर्छ उनलाई होला सायद।
हस्, आजलाई रेकर्डेड हेर न है कि अर्को जिमेलबाट फेरि आजको क्लास चाहिँ हुन्छ, मैले क्लास सकिने बित्तिकै रेकर्डेड हालिदिन्छु है 10 मिनटभित्र। त्यही हेर न आज चाहिँ यो जिमेलबाट धेरै क्लास गरिसक्यो, अब अर्को चेन्ज हान्न पर्ला, त्यसले नि हो कि। ल अब अहिलेको लागि चाहिँ हामी क्वेसन नम्बर 2 मा छौँ है त। ल अब क्वेसन नम्बर 2 सुरुमा हामीले क्वेसनलाई आइले लेट गर्छौँ, मैले सोल्युसन अनि लेट भनेर अहिले यसरी लेट गर्नु होला। अब यो गरिसकेपछि यो होल स्क्वायर चाहिँ खोलिदिउँ सुरुमा है। Dx divided by sine x plus cos एक्सको whole square चाहिँ मैले ए प्लस बीको होल स्क्वायरको फर्मुला युज गर्छु। त्यो भनेको के हुन्छ, sine square x plus 2 sine x into cos x plus cos square x हुन्छ। यो चाहिँ मैले ए प्लस बीको होल स्क्वायरको फर्मुला युज गरेको। अब यो गर्ने बित्तिकै फेरि यो इन्टिग्रेसनको क्वेसनमा पनि के भयो भन्दा साइन स्क्वायर एक्सवाला टर्म पनि छ, कस स्क्वायर एक्सवाला टर्म पनि छ। यसरी साइन स्क्वायर एक्स र कस स्क्वायर एक्सवाला दुइटै टर्महरू क्वेसनमा छ भने सिधै तपाईँहरूले क्वेसनको न्युमेरेटर र डिनोमिनेटरलाई कस स्क्वायर एक्सले डिभाइड गरिदिने। यो चाहिँ हामीले किन गरिरहेका छौँ भने यसरी सल्भ गर्ने बेला हाम्रो यो क्वेसन चाहिँ अगाडिको एक्सर्साइजसँग मिल्न जान्छ अनि हामीले स्ट्यान्डर्ड इन्टिग्रलहरू युज गर्न पाउँछौँ जुन हामीले पहिले पढिसकेका छौँ है। त्यही भएर तपाईँहरूले अब यो क्वेसनमा साइन स्क्वायर एक्स र कस स्क्वायर एक्स देख्ने बित्तिकै न्युमेरेटर र डिनोमिनेटरलाई सेक स्क्वायर एक्सले मल्टिप्लाई गर्दा पनि भयो, कस स्क्वायर एक्सले डिभाइड गर्दा पनि भयो, एउटै कुरा हो है त। हामीले चाहिँ के गर्छौँ भन्दा कस स्क्वायर एक्सले डिभाइड गर्छौँ। न्युमेरेटरमा डिएक्स छ, यो डिएक्सलाई मैले कस स्क्वायर एक्सले डिभाइड गर्छु अनि डिनोमिनेटरमा कति छ भन्दा डिनोमिनेटरमा sine square x plus 2 sine x into cos x plus cos square x छ, यसलाई पनि मैले के गर्छु कस स्क्वायर एक्सले डिभाइड गरिदिन्छु। यसलाई पनि के गर्छु कस स्क्वायर एक्सले डिभाइड गरिदिन्छु। न्युमेरेटर र डिनोमिनेटर दुइटैलाई मैले कस स्क्वायर एक्सले डिभाइड गरिदिएँ। अब यो गर्ने बेला के हुन्छ भन्दा हाम्रो माथि न्युमेरेटरमा चाहिँ के भयो 1 divided by cos square x भयो। 1 बाई कस स्क्वायर एक्स भनेको सेक स्क्वायर एक्स हो, त्यही भएर त्यसको ठाउँमा मैले सेक स्क्वायर एक्स लेखिदिन्छु अनि डिएक्स छँदैछ। अनि डिभाइडमा हेर्ने हो भने डिभाइडमा चाहिँ यो जुन कस स्क्वायर एक्स छ यो कस स्क्वायर एक्सले यो साइन स्क्वायर एक्सलाई पनि छुट्टै डिभाइड गर्छ, यो बिचको टर्मलाई पनि छुट्टै डिभाइड गर्छ, यो कस स्क्वायर एक्सलाई पनि छुट्टै डिभाइड गर्छ। मैले एउटा स्टेप चाहिँ जम्प गरेको छु, त्यो भनेको के हो भन्दा साइन स्क्वायर एक्सलाई पनि छुट्टै डिभाइड गर्छ कस स्क्वायर एक्सले, अनि प्लस भन्दा पछाडिपट्टिको यो 2 साइन एक्स इन्टु कस एक्सलाई पनि छुट्टै डिभाइड गर्छ कस स्क्वायर एक्सले। त्यसै गरेर लास्टको कस स्क्वायर एक्सलाई पनि के गर्छ छुट्टै डिभाइड गर्छ मुनिको कस स्क्वायर एक्सले। अब यो गर्ने बेला के हुन्छ भन्दा सुरुमा के हुने रहेछ sine square x by cos square x हुने रहेछ। Sine square x by cos square x त्यो भनेको के हो टेन स्क्वायर एक्स। अनि त्यसपछि प्लस यो पछि चाहिँ के हुन्छ भन्दा अब यो 2 साइन एक्स इन्टु कस एक्सलाई छुट्टै डिभाइड गर्छ। फेरि यसलाई डिभाइड गर्ने बेला चाहिँ के हुन्छ भन्दा माथिको एउटा कस एक्स मुनिको एउटा कस एक्स क्यान्सल हुन्छ अनि sine x by cos x भनेको टेन एक्स हुन्छ, अगाडिको 2 चाहिँ जस्ताको त्यस्तै हुन्छ, भनेपछि 2 टेन एक्स हुने भयो है। यो कस स्क्वायर एक्सले यता क्यान्सल हुन्छ अनि 2 टेन एक्स भयो। अनि लास्टमा चाहिँ के हुन्छ भन्दा कस स्क्वायर एक्सले कस स्क्वायर एक्सलाई डिभाइड गर्छ, यसले यसलाई क्यान्सल गर्छ, 1 बाँकी हुन्छ। कस स्क्वायर एक्सले कस स्क्वायर एक्सलाई डिभाइड गर्दा 1 बाँकी भयो। अब यति डिभाइड गरिसकेपछि हामीलाई चाहिने भनेको कुनै एउटा भेरिएबलको स्क्वायर हो, त्यही भएर मैले यो जुन टेन एक्स छ यो टेन एक्सलाई कुनै एउटा नयाँ भेरिएबल why भनेर लेट गर्छु। वाइ भनेर लेट गर्ने बेला के हुन्छ भन्दा यसको ठाउँमा वाइ आउँछ अनि why square हुने भयो। हामीलाई एउटा भेरिएबलको स्क्वायर चाहिने हो नि त, त्यही भएर मैले यहाँ के गरिदिन्छु भन्दा यो जुन टेन एक्स छ टेन एक्सलाई मैले वाइ भनेर लेट गरिदिन्छु।
ठिक छ। अब वाइ भनेर लेट गरिसकेपछि जुन कुरा हामीले लेट गरेको हो, माथि पनि हामीले यही नै गरेको थियौँ, माथि हामीले ए टेन एक्सलाई वाइ भनेर लेट गरेका थियौँ है, कुनै एउटा भेरिएबलको स्क्वायर बनाउनुको लागि। अब वाइ भनेको टेन एक्स भनेर लेट गरिसकेपछि हामीले जुन कुरा लेट गरेका छौँ त्यसको डेरिभेटिभ गर्नुपर्छ, अनि डेरिभेटिभ गरेर न्युमेरेटरमा चाहिँ छ त्यसको भ्यालु निकाल्नुपर्छ। उसो भए मैले यसको डेरिभेटिभ गर्छु, डिवाई डिएक्स, लेफ्ट साइडपट्टि वाइ छ, डिवाई डिएक्स राइट साइडपट्टि कति छ, टेन एक्स छ, टेन एक्स छ है त। ल यति भइसकेपछि अब यो भनेको डिवाई बाई डिएक्स भयो। अनि यहाँ चाहिँ के हुन्छ भन्दा टेन एक्सको डेरिभेटिभ गर्दैछौँ, टेन एक्सको डेरिभेटिभ भनेको सेक स्क्वायर एक्स हुन्छ। कति हुन्छ, सेक स्क्वायर एक्स हुन्छ। अब मैले डिवाईलाई एक्लै बनाउने भने यो डिएक्सलाई यता मल्टिप्लाईमा पठाउने, अनि कति हुन्छ, sec square x into dx हुन्छ। हाम्रो न्युमेरेटरमा के थियो, हाम्रो क्वेसनको न्युमेरेटरमा sec square x into dx थियो। हामीले के गर्यौँ, सेक स्क्वायर एक्स इन्टु डिएक्सको भ्यालु निकाल्यौँ, त्यो भनेको डिवाई हुने रहेछ। यतिसम्म सल्भ गरिसकेपछि अब हामीले यो सबै भ्यालुहरूलाई चाहिँ क्वेसनमा राखिदिन्छौँ। हाम्रो इन्टिग्रेसनको क्वेसन जुन आई थियो यो भनेको कस्तो हुन्छ भन्दा क्वेसन यहाँसम्म हामीले सिम्प्लिफाई गरेका थियौँ, यो स्टेपसम्म यसलाई लेखौँ है त। अब ल यहाँसम्म सल्भ गरेका थियौँ। अब भ्यालुहरू राख्दै जाउँ। सुरुमा के छ, sec square x into dx छ। Sec square x into dx भनेको डिवाई हुने रहेछ, त्यही भएर मैले यसको ठाउँमा डिवाई लेखिदिन्छु। अनि होल डिभाइडमा टेन स्क्वायर एक्स छ, टेन एक्स भनेको वाइ हो भने टेन स्क्वायर एक्स भनेको के भयो, वाइ स्क्वायर भयो, प्लस टू टेन एक्स छ, टेन एक्स भनेको वाइ हो भनेर लेट गरेका छौँ, टू वाइ भयो, अनि प्लस वान जस्ताको त्यस्तै। अब यो क्वेसनलाई हेर्नुभयो भने यो हाम्रो पहिलो एक्सर्साइजको क्वेसनसँग मिल्न जान्छ, जहाँ के छ भन्दा न्युमेरेटरमा डिवाई एक्लै छ अनि डिनोमिनेटरमा एउटा क्वाड्रेटिक इक्वेसन छ जसमा वाइ स्क्वायरवाला टर्म पनि छ, वाइवाला टर्म पनि छ। यस्तो न्युमेरेटरमा डिवाई एक्लै हुने अनि डिनोमिनेटरमा चाहिँ क्वाड्रेटिक इक्वेसन हुने क्वेसनलाई हामीले कसरी सल्भ गर्छौँ, पर्फेक्ट स्क्वायर बनाएर सल्भ गर्छौँ। भनेपछि यहाँ पनि अब हामीले के गर्नु पर्यो, पर्फेक्ट स्क्वायर बनाउनु पर्यो। तर अहिले चाहिँ पहिलेदेखि पर्फेक्ट स्क्वायर मिलेको छ है। यो जुन डिनोमिनेटरमा भएको कुरा छ यो भनेको वाइ प्लस वानको होल स्क्वायर हुन्छ। तपाईँहरूले ए प्लस बीको होल स्क्वायरको फर्मुला खोलेर हेर्न सक्नुहुन्छ है त। यसलाई सल्भ गर्ने बेला यही नै भन्छ क्या, जस पर्फेक्ट स्क्वायर बनाउने हो यो पहिलेदेखि पर्फेक्ट स्क्वायर छ, ठिक छ। अब यो गरिसकेपछि हामीले यो पर्फेक्ट स्क्वायर भएको टर्मलाई चाहिँ के गर्छौँ भन्दा अगाडिको एक्सर्साइजमा के हुन्थ्यो, पर्फेक्ट स्क्वायर बनाइसकेपछि पछाडिपट्टि कुनै न कुनै एउटा नम्बर पनि बाँकी हुन्थ्यो। जस्तै 9 बाँकी भएको भए यो 9लाई हामीले 3 स्क्वायर भनेर लेख्थ्यौँ, 16 बाँकी भएको भए त्यसलाई हामीले 4 स्क्वायर भनेर लेख्थ्यौँ। यसरी के हुन्थ्यो, dy divided by x square plus a square भन्न मिल्थ्यो, बन्न जान्थ्यो। तर अहिले पछाडिपट्टि कुनै पनि नम्बरको स्क्वायर छैन, कुनै पनि नम्बरको स्क्वायर छैन भने यसलाई हामीले सजिलै पावर रुल लगाएर सल्भ गर्न सक्छौँ है। पावर रुल लगाउनको लागि हामीले के गर्नु पर्यो, सुरुमा यो डिभाइडमा भएको वाइ प्लस वानको स्क्वायरलाई माथि लग्ने हो भने वाइ प्लस वानको पावरमा -2 हुने भयो। कति हुने भयो, -2 हुने भयो। अनि पावर रुल भनेको के हो, यदि हामीले इन्टिग्रेसन गर्दैछौँ एक्सको पावरमा एन अनि एक्सको रेस्पेक्टमा भने यो भनेको कति हुन्छ, एक्सको पावरमा एन प्लस वान अनि डिभाइडमा पनि कति हुन्छ, एन प्लस वान हुन्छ। यो भनेको पावर रुल हो। ल अब पावर रुल युज गर्दाखेरि के हुने भयो, एक्सको पावरमा, यहाँ एक्सको पावरमा एन भयो भने यहाँ पनि एक्सको पावरमा एन प्लस वान गर्ने हो। अहिले के को पावरमा छ, वाइ प्लस वानको पावरमा के गर्नु पर्यो, -2 प्लस वान गर्नु पर्यो। एन प्लस वान गरेको एन भनेको -2 छ। अनि डिभाइडमा पनि के गर्ने, डिभाइडमा पनि हामीले -2 प्लस वान गर्ने अनि प्लस सी भनेर लेख्ने। यो के गरेको भन्दा यदि एक्सको पावरमा एन छ भने एक्सको पावरमा एन प्लस वान गर्ने हो। यहाँ वाइ प्लस वानको पावरमा -2 छ भने वाइ प्लस वानको पावरमा के गर्नु पर्यो, एन प्लस वान गर्नु पर्यो। एन भनेको यो पावरमा भएको कुरा, पावरमा -2 छ भने -2 प्लस वान भयो। डिभाइडमा पनि एन प्लस वान गर्ने हो, त्यही भएर डिभाइडमा पनि -2 प्लस वान भयो। अब यसलाई सल्भ गर्दाखेरि यो भनेको वाइ प्लस वानको पावरमा -2 प्लस वान भनेको -1 हुन्छ, डिभाइडमा पनि -2 प्लस वान भनेको -1 हुन्छ। अनि यसलाई फेरि हामीले सल्भ गर्न सक्छौँ। त्यसको लागि मैले सुरुमा के गरिदिएँ भन्दा यो -1ले डिभाइड गर्ने हो भने अगाडि माइनस साइन आउँछ, अनि वाइ प्लस वानको पावरमा -1 छ, त्यो पावरको -1लाई प्लस वान गराउनको लागि मैले वाइ प्लस वानलाई चाहिँ यसरी डिभाइडमा लगिदिएँ है। डिभाइडमा लग्यो भने के हुन्छ, पावरको साइन चेन्ज हुने भयो, प्लस छ भने माइनस हुन्छ, माइनस छ भने प्लस हुन्छ। अब यतिमै नछोड्ने, लास्टमा हामीले वाइको ठाउँमा वाइको भ्यालु लेखिदिनुपर्छ। वाइ भनेको के हो, वाइ भनेको टेन एक्स हो, त्यही भएर मैले लास्टमा यो वाइको ठाउँमा टेन एक्स लेखेर वाइ प्लस वानको ठाउँमा टेन एक्स प्लस वान लेखिदिन्छु अनि प्लस सी छँदैछ। यो नै हाम्रो के हुने भयो त, आन्सर हुने भयो है त। यसरी हामीले टाइप वानको क्वेसनहरू चाहिँ कस्तो खाले सल्भ गऱ्यौँ, त्यस्तो टाइपको क्वेसनहरू जसमा साइन स्क्वायर एक्स र कस स्क्वायर एक्स दुइटै दिएको हुन्छ। यदि हाम्रो गिभन क्वेसनमा साइन स्क्वायर एक्स र कस स्क्वायर एक्स दुइटै दिएको छ भने हामीले सिधै त्यो क्वेसनको न्युमेरेटर र डिनोमिनेटरलाई कस स्क्वायर एक्सले डिभाइड गरिदिन्छौँ अनि डिभाइड गरिसकेपछि यो क्वेसनहरू हाम्रो पहिलो एक्सर्साइजको क्वेसनहरूसँग मिल्न जान्छ है त। ल अब टाइप टूको क्वेसनहरू गरौँ। टाइप टूको क्वेसनमा चाहिँ के हुन्छ भन्दा टाइप वानमा हामीले हजुर
दाइ त्यो एकचोटि माथि थोरै बुझाइदिनुहोस् न, एकछिन थोरै माथि लानुहोस् न।
ए हस् हुन्छ एकैछिन है, एकछिन है। ल कुन वाला,
त्यो फर्स्ट थर्ड लाइनदेखि क्या दाइ, त्यो थर्ड लाइनको एकचोटि थोरै बुझाइदिनुहोस् न दाइ।
यहाँदेखि
होइन होइन, तल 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 लास्टदेखि थर्ड गर्नुहोस् त।
यो ए यो चाहिँ के गरेको भन्दा -2 प्लस वान भनेको -1 भयो, अनि डिभाइडमा पनि -2 प्लस वान छ, -2 प्लस वान भनेको -1 भयो।
अँ हो त्यो हो त्यो।
अनि त्यसपछि यो -1ले डिभाइड गर्नु भनेको अगाडिपट्टि माइनस साइन लेखिदिएको है, -1ले डिभाइड गर्दाखेरि माइनस आउँछ, त्यही भएर त्यो सिधै -1 अगाडि लेख्थेँ। अनि मैले चाहिँ यो माथिको वाइ प्लस वानको पावरमा -1लाई चाहिँ मुनि लगेको, न्युमेरेटरबाट डिनोमिनेटरमा लगेको, किन भन्दा यसको पावरमा -1 थियो, पावरको -1लाई प्लस वान गराउनुको लागि मैले माथिको टर्मलाई चाहिँ मुनि लगिदिएँ।
माथिको टर्मलाई मुनि लग्ने बेला वाइ प्लस वानको पावरमा अब प्लस वान भयो। अघि पावरमा माइनस वान थियो, मुनि जाने बेला के भयो? पावरमा वान आयो। अनि त्यसपछि लास्टमा चाहिँ मैले यो
भयो त, भयो भयो, बुझेँ बुझेँ। त्यो तपाईँले त्यो माइनस त्यो मल्टिप्लाई गरायो भने पछि कमन लिन पनि मिल्थ्यो होइन त दाइ त्यो माइनस?
कुन माइनस चाहिँ?
त्यो अगाडिको माइनस वानले why plus वानलाई मल्टिप्लाई गरायो भने नि त्यही आउँथ्यो, पछि माइनस कमन लिएर।
हजुर। ल, अब टाइप टूको क्वेसनमा चाहिँ हामीले कस्तो खाले क्वेसन सल्भ गर्छौँ भन्दा मैले दुई तिनवटा क्वेसन लेखेँ है। पहिलो क्वेसन चाहिँ के छ भन्दा integration dx divided by 4 minus 5 sine square x, यो एउटा क्वेसन भयो। मैले टाइप बनाएर सल्भ गर्दैछु। यदि तपाईँहरूले बुकको एक्सर्साइज हेर्दै हुनुहुन्छ भने क्वेसन अगाडि पछाडि जिगज्याग हुन्छ, त्यसमा टेन्सन नगर्नु होला। ल, जस्तै यो एउटा क्वेसन भयो। अनि एक्जाम्पलमा पनि यस्तो खाले क्वेसन छ भने हेरौँ है। एक्जाम्पलमा छैन। ल ठिक छ, अहिलेको लागि यो एउटा क्वेसन लिउँ अथवा अर्को एउटा आफै बनाऊँ। यदि integration dx divided by 4 plus 5 cos square x यस्तो बनाइदिउँ है त। ल, अब टाइप टूको क्वेसनमा चाहिँ के छ भन्दा टाइप वानमा चाहिँ साइन स्क्वायर एक्स र कस स्क्वायर एक्स दुइटै दिएको हुन्थ्यो क्वेसनले, तर टाइप टूको क्वेसनमा चाहिँ के हुन्छ भन्दा या त साइन स्क्वायर एक्स मात्र दिएको हुन्छ या त कस स्क्वायर एक्स मात्र दिएको हुन्छ। टाइप वानको क्वेसनमा साइन स्क्वायर एक्स र कस स्क्वायर एक्स दुइटै हुन्थ्यो, गिभन हुन्थ्यो क्वेसनमा। टाइप टूको क्वेसनमा चाहिँ के हुन्छ भन्दा या त साइन स्क्वायर एक्स मात्र हुन्छ या त कस स्क्वायर एक्स मात्र हुन्छ। यदि क्वेसन यस्तो छ भने अब हामीले यस्तो खाले क्वेसनलाई कसरी सल्भ गर्छौँ हेरौँ है त। यो सल्भ गर्नको लागि सुरुमा वान नम्बरलाई लियौँ हामीले। ल, वान नम्बर लिइसकेपछि क्वेसनलाई आईले लेट गर्ने हो, मैले यसलाई आईले लेट गरिदिएँ। अब सुरुमा हामीले के गर्नुपर्छ भन्दा हामीसँग एउटा मात्र टर्म हुन्छ, या त साइन स्क्वायर एक्स हुन्छ या त कस स्क्वायर एक्स हुन्छ। वान नम्बरमा चाहिँ साइन स्क्वायर एक्स मात्र छ, सेकेन्ड नम्बरमा कस स्क्वायर एक्स मात्र छ। यो दुईवटा मध्ये एउटा टर्म चाहिँ त्यस्तो हुन्छ जुन नम्बर मात्र हुन्छ क्या, जस्तै यहाँ फोर मात्र छ, साइन स्क्वायर एक्स भएकोवाला टर्म बाहेक अर्को टर्म हेर्ने त्यहाँ के छ, नम्बर मात्र छ। यो नम्बर मात्र भएको टर्मलाई मैले यसरी लेख्न सक्छु नि है, डिएक्स जस्ताको त्यस्तै। यो फोरलाई मैले फोर इन्टु वान भनेर लेखेँ भने केही फरक पर्छ? पर्दैन नि है। फोर इन्टु वान भनेको फोर नै हो, मैले फोरलाई फोर इन्टु वान भनेर लेख्थेँ। अनि यो लेखिसकेपछि अब मैले के गर्छु भन्दाखेरि फोरको ठाउँमा मैले फोर नै लेख्छु। अनि वान भनेको के हो, वान भनेको के हो भन्दा यो वानको ठाउँमा हामीलाई वानको फर्मुला थाहा छ, तिनवटा हुन्छ, तर तिनवटा मध्ये हामीले यो वाला युज गर्छौँ किनकि अहिले साइन स्क्वायर एक्सवाला टर्म छ। Sine square x plus cos square x भनेको कति हुन्छ, वान हुन्छ नि है। त्यही भएर यो वानको ठाउँमा मैले के लेख्छु भन्दा sine square x plus cos square x लेख्छु, किन भन्दा sine square x plus cos square x भनेकै वान हो, पछाडिको minus five sine square x भनेको जस्ताको त्यस्तै हुने भयो। ठिक छ। ल, यो गरिसकेपछि अब के गर्ने भन्दा माथि डिएक्स छँदैछ, मुनि चाहिँ यो फोरले साइन स्क्वायर एक्सलाई मल्टिप्लाई गर्दाखेरि फोर साइन स्क्वायर एक्स हुन्छ, अनि प्लस फोरले चाहिँ कस स्क्वायर एक्सलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ, फोर कस स्क्वायर एक्स हुन्छ। अनि लास्टमा भएको यो minus five sine square x चाहिँ जस्ताको त्यस्तै।
दाइ।
हजुर,
यो हामीले साइन स्क्वायर र कस स्क्वायर चाहिँ यहाँ साइन भएर लिएको हो?
हजुर, साइन भएर साइन भएकैवाला वानको फर्मुला लिन पऱ्यो।
ए अँ, अब यसमा फेरि कसले डिभाइड गर्ने?
हजुर, अब एउटा चाहिँ यहाँ फोर कस स्क्वायर एक्स छ भनेपछि मैले फोर कस स्क्वायर एक्सलाई चाहिँ जस्ताको त्यस्तै लेखेँ। अनि अर्को भनेको चाहिँ के छ भन्दाखेरि चारवटा साइन स्क्वायर एक्स छ, पाँचवटा साइन स्क्वायर एक्स छ, अनि यहाँ माइनस गर्नु परिरहेको छ। Four sine square x minus five sine square x भनेको के हुन्छ, माइनस साइन स्क्वायर एक्स हुन्छ। कति हुन्छ, माइनस साइन स्क्वायर एक्स हुन्छ। ल, अब यति सल्भ गरिसकेपछि अब हामीले के गर्ने भन्दा हाम्रो यो टाइप टूको क्वेसन यति गर्ने बित्तिकै के हुने रहेछ, टाइप वानको क्वेसनसँग मिल्न जाने रहेछ। हजुरमध्ये एकजनाको माइक अन छ, अफ गरिदिनु है। ल, अब के भयो भन्दाखेरि हामीले टाइप टूको क्वेसनलाई अलिकति सल्भ गर्ने बित्तिकै यो टाइप वानको क्वेसनसँग मिल्न जाने रहेछ। यो क्वेसनमा के भइदियो, अब कस स्क्वायर एक्सवाला टर्म पनि आयो, साइन स्क्वायर एक्सवाला टर्म पनि आयो। यसरी हाम्रो क्वेसनमा कस स्क्वायर एक्स पनि छ, साइन स्क्वायर एक्स पनि छ भने हामीले सिधै के गर्छौँ, यो क्वेसनको न्युमेरेटर र डिनोमिनेटर दुइटैलाई कस स्क्वायर एक्सले डिभाइड गर्छौँ। उसो भए अब हामीले के गर्नु पर्यो यहाँ, अब हामीले के गर्नु पर्यो भन्दा जुन माथिको न्युमेरेटरको डिएक्स छ यो डिएक्सलाई कस स्क्वायर एक्सले छुट्टै डिभाइड गर्ने, अनि जुन हाम्रो डिनोमिनेटरको four cos square x minus sine square x छ यसलाई पनि हामीले के गर्नु पर्यो, कस स्क्वायर एक्सले छुट्टै डिभाइड गर्नु पर्यो। ल, अब छुट्टै डिभाइड गर्ने बेला के हुन्छ भन्दा न्युमेरेटरमा के भयो, न्युमेरेटर भनेको योभन्दा माथिको यहाँ के छ, one by cos square x छ। One by cos square x भनेको चाहिँ सेक स्क्वायर एक्स हुन्छ, त्यही भएर त्यसको ठाउँमा मैले सेक स्क्वायर एक्स लेखेँ। अनि डिभाइडमा चाहिँ के छ भन्दाखेरि यो अगाडिको फोर कस स्क्वायर एक्सलाई डिभाइडको कस स्क्वायर एक्सले छुट्टै डिभाइड गर्छ, अनि यो साइन स्क्वायर एक्सलाई पनि कस स्क्वायर एक्सले छुट्टै डिभाइड गर्छ, छुट्टा छुट्टै डिभाइड गर्छ क्या। अगाडि डिभाइड गर्ने बेला कस स्क्वायर एक्सले कस स्क्वायर एक्सलाई क्यान्सल गर्छ, फोर बाँकी हुन्छ। पछाडिपट्टि डिभाइड गर्ने बेला sine square x by cos square x भनेको ट्यान स्क्वायर एक्स हुन्छ। कति हुन्छ, ट्यान स्क्वायर एक्स हुन्छ। अब फेरि मैले डिभाइड गरिसकेपछि के गर्छु भन्दा यो ट्यान एक्सलाई भनेर लेट गर्छु, वाइ भनेर लेट गरेँ भने यो भनेको why square हुने भयो। मैले कुनै एउटा भेरिएबलको स्क्वायर पाएँ कि नै, पाएँ नि है। त्यही भएर मैले यहाँ फेरि के गर्छु भन्दा जुन हाम्रो ट्यान एक्स छ ट्यान एक्सलाई मैले वाइले लेट गर्छु, मैले वाइ भनेको ट्यान एक्स हो भन्दै। अब यो ट्यान एक्सको डेरिभेटिभ गरेर हामीले के गर्नुपर्छ, न्युमेरेटरमा जे छ त्यसको भ्यालु निकाल्नुपर्छ। ट्यान एक्सको डेरिभेटिभ भनेको सेक स्क्वायर एक्स हुन्छ, मैले सेक स्क्वायर एक्स लेख्थेँ। हामीले डेरिभेटिभ गरेर जहिले पनि के गर्ने हो भन्दा न्युमेरेटरमा जे छ त्यसको भ्यालु निकाल्ने हो। न्युमेरेटरमा हामीसँग sec square x into dx छ, मैले डेरिभेटिभ गरेर के गरेँ, त्यो सेक स्क्वायर एक्स इन्टु डिएक्सको भ्यालु निकालेँ। न्युमेरेटर भन्नाले यो हाम्रो न्युमेरेटरमा जे छ त्यसको भ्यालु, न्युमेरेटरमा sec square x into dx छ, सेक स्क्वायर एक्स इन्टु डिएक्सको भ्यालु आयो डिवाई। अब यो सबै भ्यालुहरूलाई चाहिँ हामीले हाम्रो क्वेसनमा राखिदिन्छौँ। अब क्वेसनमा राख्ने हो भने now हाम्रो इन्टिग्रेसन I भनेको के हुने भयो अब हेरौँ है त। पहिला यो एकछिन यसलाई सर, यो चाहिँ हाम्रो क्वेसन थियो होइन, यो हाम्रो क्वेसन थियो। अब यो क्वेसनमा माथि कति छ भन्दा sec square x into dx छ। Sec square x into dx भनेको डिवाई हुन्छ, त्यही भएर मैले यसको ठाउँमा डिवाई लेखिदिन्छु। डिभाइडमा 4 जस्ताको त्यस्तै, यो टेन एक्सलाई हामीले वाइ भनेको हो भनेपछि टेन स्क्वायर एक्स भनेको वाइ स्क्वायर हुने भयो। अब यति गरिसकेपछि हामीले के भनेका छौँ, हाम्रो क्वेसन चाहिँ पहिलो एक्सर्साइजको क्वेसनहरूसँग मिल्न जान्छ। उसो भए मैले यहाँ के गरिदिन्छु, अब डिवाईलाई जस्ताको त्यस्तै लेखेँ, 4लाई मैले 2 स्क्वायर भनेर लेख्न सक्छु, वाइ स्क्वायरलाई मैले वाइ स्क्वायर नै भने। उसो भए मैले यहाँ कुन फर्मुला युज गर्न पाएँ, मैले integration dx divided by a square minus x square भन्ने फर्मुला युज गर्न पाएँ। यो भनेको कति हुन्छ, 1 by 2 a log a plus x by a minus x plus c हुन्छ। यो युज गर्नु पऱ्यो है त। अब कम्पेयर गर्ने हो भने डिएक्स छ भने एक्स स्क्वायर हुनुपर्छ, डिवाई छ भने वाइ स्क्वायर हुनु पऱ्यो, ठिक छ। ए स्क्वायरको सट्टा 2 स्क्वायर छ, उसो भए फर्मुलामा 1 बाई 2 ए हुनुपर्ने, 1 बाई 2 ए को ठाउँमा 2 हुने भयो किनकि ए को भ्यालु 2 छ। अनि लग लेख्ने, ए प्लस एक्स नभएर 2 प्लस why हुने भयो, ए माइनस एक्स नभएर 2 माइनस why हुने भयो, अनि प्लस सी चाहिँ जस्ताको त्यस्तै। अब यसमा लास्टमा के गरिदिने भन्दा 1 बाई 2 इन्टु 2 भनेको 4 भयो, अनि लग छँदैछ, फेरि 2को ठाउँमा 2, वाइको ठाउँमा वाइको भ्यालु लेखिदिने, वाइ भनेको के हो, टेन एक्स, हामीले माथि लेट गरेका छौँ है। अनि डिभाइडमा फेरि 2 माइनस वाइको ठाउँमा कति लेख्ने, टेन एक्स, अनि लास्टमा फेरि प्लस सी जस्ताको त्यस्तै। यता यो नै हाम्रो के भयो त, आन्सर भयो। उसो भए टाइप 2 को क्वेसनमा के हुने रहेछ, या त sine x sine square x मात्र हुने रहेछ, या त कस स्क्वायर एक्स मात्र हुने रहेछ। यसरी साइन स्क्वायर एक्स मात्र छ या त कस स्क्वायर एक्स मात्र छ भने हामीले के गर्छौँ त, जुन नम्बर एक्लै छ त्यो नम्बरलाई चाहिँ sine square x plus cos square एक्सले multiply गरिदिन्छौँ, किनकि sine square x plus cos square x भनेको के हो, 1 हो। ठिक छ, यसरी सल्भ गर्ने। यो टाइप 2 को क्वेसन बुझ्नु भएको छ?
बुझ्यो बुझ्यो।
ल बुझ्नुभयो भने ठिक छ। अब हामी टाइप 3 को क्वेसनमा जान्छौँ है त। अहिलेसम्म हामीले स्क्वायरवाला क्वेसनहरू गऱ्यौँ, स्क्वायरवाला या त साइन स्क्वायर एक्स छ या त कस स्क्वायर एक्स छ। अब साइन एक्स या त कस एक्स भएको क्वेसनहरू मात्र आउँछ र यो एक्सर्साइजमा सबभन्दा धेरै सोध्ने भनेको यस्तै खाले क्वेसनहरू हो, या त साइन एक्स मात्र भएको या त कस एक्स मात्र भएको वाला क्वेसनहरू है। अब मैले सुरुमा टाइप बनाएर क्वेसनहरू सिकाउँदैछु। यो टाइपभित्र पर्ने क्वेसनहरू चाहिँ सुरुमा हामीले सल्भ गरेर सक्छौँ, अनि यो भित्र नपर्ने क्वेसनहरूलाई चाहिँ हामीले छुट्टै लास्टमा सल्भ गर्नेछौँ है त। सुरुमा चाहिँ हामीले हजुर हो, हजुर हो, त्यो मैले आफै बनाइदिएको क्वेसन, एक्सर्साइजमा त्यस्तो भेटाएन।
त्यो टु नम्बर आफै गर्ने हो? त्यो टु नम्बर आफै गर्ने?
ल अब टाइप 3मा चाहिँ जस्तै एउटा क्वेसन लिउँ है त। एउटा क्वेसन छ हामीसँग इन्टिग्रेसन डिएक्स डिभाइडेड बाई कति छ, 3 साइन एक्स अनि माइनस 4 कस एक्स छ, यो भयो होइन। अनि त्यसै गरेर दुइटै भएको वाला लिउँ सुरुमा। सेकेन्ड क्वेसन लिउँ, यो भनेको कति छ, integration dx divided by 3 sine x plus 4 cos x भनेर रहेछ है। एउटामा माइनस अर्कोमा प्लस दिएको छ जोस्। ल अहिलेको लागि टाइप 3मा यति क्वेसन राखौँ है त। जसमा चाहिँ के छ भन्दा टाइप 1मा चाहिँ साइन स्क्वायर एक्स र कस स्क्वायर एक्स दुइटै भएको वाला क्वेसन थियो। अब चाहिँ साइन एक्स र कस एक्स दुइटै भएको वाला आयो, स्क्वायर छैन है, साइन एक्स र कस एक्स मात्र छ। यसरी साइन एक्स र कस एक्स मात्र छ भने चाहिँ सिधै कस स्क्वायर एक्स र कस स्क्वायर एक्सले डिभाइड गरी नहाल्ने, यसलाई अलिकति हामीले सल्भ गर्नुपर्छ। यसको लागि छुट्टै तरिका छ, त्यही भएर यसलाई हामीले टाइप 3मा राखेको। अब सोल्युसन हेरौँ। सुरुमा हामीले 1 नम्बरदेखि नै जाउँ। मैले क्वेसनलाई आईले लेट गर्छु पहिला। Solution let I is equal to भनेर यति लेख्नु होला है। अब यो गरिसकेपछि तपाईँहरूले साइन एक्स र कस एक्स मात्र देख्नुभयो भने जहिले पनि यदि क्वेसन यस्तो थियो भने पनि, question dx divided by 2 plus sine x यस्तो थियो भने पनि हामीले के गर्छौँ भन्दा साइन एक्सलाई पनि साइन टू एक्सको फर्ममा लग्छौँ, कस एक्सलाई पनि हामीले कस टू एक्सको फर्ममा लग्छौँ। जो साइन एक्सलाई पनि साइन टू एक्सको फर्ममा लग्ने, कस एक्सलाई पनि कस टू एक्सको फर्ममा लग्ने। त्यसको लागि हामीले कसरी सल्भ गर्छौँ भन्दा सुरुमा मैले डिएक्सलाई जस्ताको त्यस्तै लेखेँ अनि 3। अब यो साइन स्क्वायर एक्स होइन, साइन एक्स मात्र हो। साइन एक्स मात्र छ भने साइन एक्सलाई चाहिँ sine 2 into x by 2 भनेर लेख्ने। यो भनेको साइन एक्स नै हो। यहाँ टूले टूलाई क्यान्सल गर्छ, साइन एक्स नै बाँकी हुन्छ। मैले यस्तो किन गरेको, एङ्गलमा मैले टूले मल्टिप्लाई पनि गरेँ, टूले डिभाइड पनि गरेँ। यो चाहिँ मैले साइन टू एक्सको फर्मुला युज गर्नको लागि यस्तो गरेको हो है। तपाईँहरूले अबबाट क्वेसनहरूमा यदि साइन एक्स मात्र देख्नुभयो भने साइन एक्सलाई चाहिँ के गर्नु होला, साइनलाई जस्ताको त्यस्तै लेख्ने, पछाडिपट्टि 2 इन्टु एक्स बाई 2 भनेर लेख्नु होला। अनि कस एक्सलाई चाहिँ के गर्ने, कस एक्सलाई चाहिँ cos 2 into x by 2 भनेर लेख्ने। यहाँ टूले टूलाई क्यान्सल गर्छ, यो भनेको कस एक्स नै हो। माथि पनि टूले टूलाई क्यान्सल गर्छ, त्यो भनेको साइन एक्स नै हो। हामीले केही पनि चेन्ज गरेको छैन है, केही नयाँ कुरा थपेको छैन। जुन कुरा थपेको थियौँ त्यही कुराले हामीले डिभाइड पनि गरेको थियौँ, क्यान्सल हुन्छ, फरक पर्दैन है। अनि पछाडिपट्टि पनि माइनस फोर कस एक्स रहेछ, कस एक्सलाई पनि के गर्ने रे, cos 2 into x by 2 भनेर लेख्ने। अब यो चाहिँ किन गरेको भन्दा फर्मुला युज गर्नको लागि। अब हामीले के फर्मुला युज गर्ने रहेछौँ हेरौँ है त। अब फर्मुला युज हुन्छ यहाँ, के फर्मुला भन्दा हामीलाई के थाहा छ, साइन टू एक्स भनेको के हुन्छ, 2 sine x into cos x हुन्छ। त्यसै गरेर साइन टू अब एक्स बाई टू भयो भने के हुन्छ त्यो हेरौँ है त। यहाँ फर्मुला एकदम ध्यान दिएर हेर्नु होला। फर्मुलामा यदि साइन टू छ अनि टू पछि एक्स छ भने यहाँ पनि साइन पछि एक्स हुन्छ, कस पछि पनि एक्स हुन्छ। अब त्यसै गरेर टू जस्ताको त्यस्तै अहिलेको लागि यहाँ टू पछि के छ? एक्स बाई टू छ। टू पछि एक्स बाई टू छ भने फर्मुला के हुन्छ? साइन एक्स नभएर एक्स बाई टू हुन्छ अनि कस एक्स नभएर कस एक्स बाई टू हुन्छ। यसलाई भन्छ हाफ एङ्गल फर्मुला। हामीले के गरेको भन्दा साइन टू पछि एक्स भयो भने यहाँ पनि फर्मुलामा एक्स हुन्छ, यहाँ पनि फर्मुलामा एक्स हुन्छ। तर टू पछि एक्स बाई टू भयो भने साइन पछि एक्स बाई टू हुन्छ, कस पछि एक्स बाई टू हुन्छ। हाफ एङ्गल फर्मुला हो। उसो भए मैले माथिको त्यो डिएक्सको ठाउँमा डिएक्स नै लेख्छु अनि डिभाइडमा थ्री छ, थ्री पछि sine two x by two छ अनि साइन टू एक्स बाई टूको फर्मुला कति हुने रहेछ? त्यो भनेको two sine x by two into cos x by two हुने रहेछ, त्यही लेख्ने है त। अनि त्यसै गरेर अब माइनस पछि four cos two into x by two छ। त्यो गर्नको लागि सुरुमा हामीलाई कस टू एक्सको फर्मुला थाहा हुनु पऱ्यो। कस टू एक्सको फर्मुला हुन्छ cos square x minus sine square x, यो हाम्रो फर्मुला। अब यो फर्मुलामा पनि के छ भन्दा यो फर्मुलामा पनि टू पछि एक्स भयो भने यहाँ पनि कस स्क्वायर एक्स हुन्छ, साइन स्क्वायर एक्स हुन्छ। त्यसै गरेर अब कस टू पछि एक्स बाई टू भयो भने के होला? टू पछि एक्स बाई टू भयो भने अबको हाम्रो फर्मुला भनेको कस स्क्वायर एक्स नभएर cos square x by two हुन्छ अनि साइन स्क्वायर एक्स नभएर sine square x by two हुन्छ। यिनीहरू भनेको हाफ एङ्गल फर्मुलाहरू हो। यति तपाईँहरूलाई याद भयो भने अब यो एक्सर्साइज सकिसक्यो। हामीले बाँकीको सबै क्वेसनहरूमा यो फर्मुलाहरू युज गर्नेछौँ, तपाईँहरूले याद गर्नु होला है। यो क्लास 10 को अप्सनल म्याथको फर्मुलाहरू हो। ल एक नम्बरमा यो, त्यही एक नम्बरबाट निस्केको यो फर्मुला भयो, तिन नम्बरमा यो, चार नम्बरमा यो है त। ल उसो भए मैले फोर छ अनि फोर पछि cos two into x by two थियो, टू कस त्यसको फर्मुला भनेको cos square x by two minus sine square x by two हुने रहेछ, त्यही फर्मुला युज गर्दै है। ल यति गरिदिने। त्यही भएर चाहिँ हामीले साइन एक्सलाई sine two into x by two भनेर लेखेको, कस एक्सलाई cos two into x by two भनेर लेखेको। अब यो पछि हामीले के गर्छौँ भन्दा यसलाई हल्का सिम्प्लिफाई गरौँ, मल्टिप्लाई गरौँ अनि ब्राकेटहरू खोलौँ है त। ल ब्राकेट खोल्ने बेला यो थ्रीले टूलाई मल्टिप्लाई गर्छ, थ्री इन्टु टू भनेको सिक्स भयो अनि sine x by two into cos x by two जस्ताको त्यस्तै छ। अनि अब माइनस पछि चाहिँ के हुन्छ भन्दा फोरले कस स्क्वायर एक्स बाई टूलाई मल्टिप्लाई गर्दाखेरि four cos square x by two भयो, अनि त्यसपछि माइनस माइनस चाहिँ प्लस भयो अनि फोरले साइन स्क्वायर एक्स बाई टूलाई मल्टिप्लाई गर्दा एकछिन त्यसलाई मल्टिप्लाई गर्दा चाहिँ four sine square x by two भयो है। मल्टिप्लाई गरेर ब्राकेट खोलेको मात्र हो। अब फेरि यो क्वेसन पनि हाम्रो टाइप वानको क्वेसनसँग मिल्न गयो, किन भन्दा यो क्वेसनमा पनि अब साइन स्क्वायरवाला टर्म पनि छ, कस स्क्वायरवाला टर्म पनि छ। यसरी अब हाम्रो क्वेसनमा साइन स्क्वायर एक्सवाला टर्म पनि आयो, कस स्क्वायर एक्सवाला टर्म पनि आयो भने हामीले यो क्वेसनलाई के गर्छौँ, न्युमेरेटर र डिनोमिनेटर दुइटैलाई कस स्क्वायरवाला टर्मले डिभाइड गर्ने। माथि चाहिँ हामीले कस स्क्वायर एक्सले डिभाइड गर्थ्यौँ, तर यहाँ चाहिँ कस स्क्वायर एक्स बाई टूले डिभाइड गर्नुपर्छ, किनकि यहाँ हाफ एङ्गल युज भइरहेको छ, हाफ एङ्गलहरू छ क्या है। त्यही भएर कस स्क्वायर एक्सले डिभाइड नगरेर कस स्क्वायर एक्स बाई टूले चाहिँ डिभाइड गर्ने, ठिक छ। भनेपछि अब मैले यहाँ के गर्छु भन्दा जुन हाम्रो न्युमेरेटर छ, न्युमेरेटरमा के छ, डिएक्स छ। यो डिएक्सलाई पनि मैले डिभाइड गर्छु केले, कस स्क्वायर एक्स बाई टूले। एक्स बाई टूलाई यसरी लेखेँ, कन्फ्युज नहुनु होला है, एक्स बाई टूले। अनि होल डिभाइडमा कति छ, होल डिभाइडमा हामीसँग six sine x by two into cos x, अरे कस एक्स बाई टू अनि minus four cos square x by two plus four sine square x by two छ। यसलाई पनि मैले के गर्छु, यसलाई पनि मैले डिभाइड गर्छु केले, कस स्क्वायर एक्स बाई टूले। माथि चाहिँ कस स्क्वायर एक्सले डिभाइड गर्थ्यौँ, यहाँ चाहिँ कस स्क्वायर एक्स बाई टूले डिभाइड गर्नु होला है त। ल अब डिभाइड गरिसकेपछि के हुन्छ भन्दा माथि one by cos square x by two हुन्छ, one by cos square x by two भनेको चाहिँ sec square x by two हो। कति हो, sec square x by two हो है। अनि डिभाइडमा के हुन्छ भन्दा यो टर्मलाई छुट्टै डिभाइड गर्छ कस स्क्वायर एक्स बाई टूले, यसलाई पनि छुट्टै डिभाइड गर्छ, अनि लास्टको यो टर्मलाई पनि छुट्टै डिभाइड गर्छ। उसो भए छुट्टा छुट्टै डिभाइड गरौँ है त। ल सुरुदेखि हेरौँ, सुरुको टर्म यसलाई डिभाइड गर्दाखेरि के हुन्छ भन्दा यो कस एक्स बाई टूलाई मुनिको एउटा कस एक्स बाई टूले डिभाइड गर्छ अनि मुनि एउटा मात्र कस एक्स बाई टू बाँकी भयो। अब sine x by two divide by cos x by two भनेको कति हुन्छ, टेन एक्स बाई टू हुन्छ। सिक्स चाहिँ जस्ताको त्यस्तै भयो, सिक्सलाई सेम लेख्ने अनि sine x by two by cos x by two भनेको टेन एक्स बाई टू भयो। अनि माइनस सेकेन्डमा चाहिँ कस स्क्वायर एक्स बाई टूले कस स्क्वायर एक्स बाई टूलाई क्यान्सल गर्छ, फोर बाँकी हुन्छ। अनि लास्टमा यो फोर छ, यो फोर त छँदैछ। अनि अर्को के भयो भन्दा साइन स्क्वायर एक्स बाई टूले कस स्क्वायर एक्स बाई टूलाई डिभाइड गर्छ अनि त्यो भनेको tan square x by two हुन्छ। फेरि यहाँ पनि यो टेनवाला टर्म आयो। अब फेरि टेनवाला टर्म आयो भने यो हामीले जुन टेन एक्स बाई टू छ, यो टेन एक्स बाई टूलाई चाहिँ कुनै एउटा नयाँ भेरिएबल हो भनेर लेट गरिदिन्छौँ। नयाँ भेरिएबल हो भनेर लेट गरिसकेपछि यसको ठाउँमा हामीले वाइ लेख्यौँ भने वाइ स्क्वायर हुने भयो। जसरी हामीले माथि टेन एक्सलाई वाइ भनेर लेट गरेका थियौँ, यहाँ पनि मैले के गर्नु पऱ्यो त, यो जुन टेन एक्स बाई टू छ, यो टेन एक्स बाई टूलाई चाहिँ नयाँ एउटा भेरिएबल why हो भनेर लेट गर्नु पऱ्यो। भनेपछि हाम्रो यो टेन एक्स बाई टू भनेको के हुने भयो, अब वाइ हुने भयो। यो भनेको वाइ हो है त, किनकि टेन एक्स बाई टूको ठाउँमा यदि मैले वाइ लेखेँ भने tan square x by two भनेको why square हुन्छ। हामीलाई कुनै एउटा भेरिएबलको स्क्वायर चाहिन्छ। अब फेरि लेट गरिसकेपछि हामीले लेट गरेको कुराको डेरिभेटिभ गर्नुपर्छ। उसो भए डेरिभेटिभ गरौँ है त। यहाँ पनि ल डेरिभेटिभ गर्ने भने लेफ्ट साइडपट्टि मैले डी बाई डिएक्स लेखेँ, यता हामीसँग वाइ छ। राइट साइडपट्टि पनि डी बाई डिएक्स लेख्ने, राइट साइडपट्टि कति छ, टेन एक्स बाई टू छ।
ल, अब यहाँ हामीले ट्रिगोनोमेट्रिक फङ्सनको डेरिभेटिभ गर्दैछौँ। डेरिभेटिभ गर्ने बेला जहिले पनि के हुनुपर्छ भन्दा फर्मुला युज गर्नको लागि एङ्गलमा जे छ डेरिभेटिभ पनि त्यसकै रेस्पेक्टमा गर्नुपर्छ। जस्तै माथि tan x को डेरिभेटिभ गर्दै थियौँ, tan x को डेरिभेटिभ sec square x भनेर मैले सिधै लेखिदिएको थिएँ, तर यहाँ tan x by 2 छ, tan x by 2 को derivative sec square x by 2 हुन्छ, तर मैले सिधै चाहिँ लेख्न पाउँदैन। किन भन्दा डेरिभेटिभ गर्ने बेला जस्तै माथि एकछिन यसमा पुरै लेखेको छैन हो, जस्तै यहाँ डेरिभेटिभ गर्ने बेला tan x को डेरिभेटिभ गर्दाखेरि मैले सिधै sec square x लेखेको छु। किन भन्दा tan पछि x छ, tan को एङ्गलमा x छ, अनि डेरिभेटिभ पनि x कै रेस्पेक्टमा भइरहेको छ, एङ्गलमा जे छ डेरिभेटिभ पनि त्यसकै रेस्पेक्टमा भइरहेको छ भने बल्ल हामीले sec square x लेख्ने हो। तर मुनि हेर्नुभयो भने अहिले हामीले डेरिभेटिभ त गर्दैछौँ, डेरिभेटिभ गर्दैछौँ, तर tan पछि x by 2 छ भने डेरिभेटिभ पनि मैले x by 2 कै रेस्पेक्टमा गर्नु पऱ्यो। tan x by 2 छ भनेपछि tan को एङ्गलमा x by 2 छ, मैले यहाँ x को रेस्पेक्टमा डेरिभेटिभ गरेर भएन, मैले यहाँ डेरिभेटिभ गर्नु पऱ्यो के को रेस्पेक्टमा, x by 2 को रेस्पेक्टमा। अब यो dx by 2 मैले यत्तिकै थप्न मिल्दैन, यसलाई मैले डिभाइड भन्दा माथि पनि थप्छु dx by 2 भनेर, अनि जुन मैले यो छोडेको वाला dx छ यो dx चाहिँ मैले यता लेखिदिन्छु। ठिक छ, यति काम चाहिँ गरिदिनु पऱ्यो। अनि यो गरिसकेपछि लेफ्ट साइडपट्टि dy by dx जस्ताको त्यस्तै भयो। अनि यहाँ हेर्नुभयो भने अब बल्ल मैले tan पछि x by 2 छ, डेरिभेटिभ पनि x by 2 को रेस्पेक्टमा भइरहेको छ भने यसको फर्मुला sec square x नभएर sec square x by 2 चाहिँ हुन्छ, एङ्गलमा जे छ त्यही लेख्ने हो। अनि पछाडिपट्टि के हुन्छ भन्दा यो डिभाइडको 2 बाहिर आउँछ, डिभाइडको 2 बाहिर आउने बेला यो भनेको 1 बाई 2 हुने भयो। बाँकी कति रह्यो, x बाँकी रह्यो। x को डेरिभेटिभ x को रेस्पेक्टमा 1 हुन्छ, त्यसलाई चाहिँ लेख्न परेन, त्यसलाई लेख्न परेन है त, त्यसलाई लेख्न परेन भने अब मैले यहाँ के गर्छु भन्दा यो जुन 1 बाई 2 छ, यो 1 बाई 2 को यो 2ले यो 2लाई मल्टिप्लाई गर्दैन है, किनकि यो 2 भनेको एङ्गलमा भएको वाला 2 हो, अनि यो चाहिँ बाहिरको 2 हो, बाहिरको 2ले यो एङ्गलको 2लाई मल्टिप्लाई गर्न पाएन। यो 2लाई मैले यतापट्टि पठाइदिन्छु लेफ्ट साइडपट्टि, डिवाईलाई मल्टिप्लाई गर्छ भनेपछि कति हुन्छ, 2 dy हुन्छ। अनि राइट साइडपट्टि sec square x by 2 बाँकी भयो, अनि यो अगाडिको डिएक्सलाई उता पठायो भने डिएक्स के हुन्छ, यता मल्टिप्लाईमा आउँछ। अब हामीले डेरिभेटिभ गरेर के गर्ने हो अरे, न्युमेरेटरमा जे छ त्यसको भ्यालु निकाल्ने हो। न्युमेरेटरमा के छ, न्युमेरेटरमा हेर्नुभयो भने sec square x by 2 into dx छ। मैले भ्यालु पनि के को निकालेको छु, sec square x by 2 into dx के निकालेको छु, त्यो भनेको 2 इन्टु डिवाई हुँदो रहेछ। र यो गरिसकेपछि अब हामीले सिधै यो भ्यालुहरूलाई चाहिँ हाम्रो गिभन क्वेसनमा राखिदिनुपर्छ। यो एक्स बाई 2 भएर अलिकति तपाईँहरूलाई कम्प्लेक्स लागेको हुनसक्छ, तर एकदमै सजिलो छ। अगाडि हामीले जसरी सल्भ गरेका थियौँ त्यसरी नै सल्भ गरेको है। ओके, अब हाम्रो क्वेसन भनेको यो वाला थियो, यो हाम्रो क्वेसन भयो। अरे एकछिन, एकछिन, पुरै कपी भएछ। ओके, ल अब भ्यालुहरू राख्दैछौँ है त। सुरुमा डिभाइड भन्दा माथि हामीसँग sec square x by 2 into dx छ, अनि sec square x by 2 into dx भनेको 2 इन्टु डिवाई हुन्छ, त्यही भएर मैले न्युमेरेटरको ठाउँमा 2 इन्टु डिवाई लेख्छु, 2 इन्टु डिवाई सक्यो। अनि डिभाइडमा 6 जस्ताको त्यस्तै tan x by 2लाई हामीले वाइ हो भनेका छौँ, त्यही भएर मैले वाइ लेखिदिन्छु, माइनस बिचको 4 जस्ताको त्यस्तै प्लस लास्टको 4 पनि जस्ताको त्यस्तै, त्योपछिको tan square x by 2 भनेको वाइ स्क्वायर हुने भयो, किन भन्दा हामीले tan x by 2लाई why let गरेका छौँ। अब यो गरिसकेपछि यसलाई हल्का सल्भ गरौँ हामीले। पहिला मैले टर्महरू मिलाउँछु है त, माथिको 2 इन्टु डिवाई जस्ताको त्यस्तै, ओके। अनि अब पावर अनुसार टर्महरूलाई अगाडि पछाडि गरौँ है त। सुरुमा यो हाइएस्ट पावर भएको 4 वाइ स्क्वायरलाई अगाडि लेखेँ मैले, अनि त्यसपछि यो सबभन्दा अगाडिको 6 वाइलाई मैले प्लस 6 वाइ भनेर बिचमा लेख्छु, अनि बाँकी भएको माइनस 4 चाहिँ पछाडि। अब यसमा फेरि हामीले एउटा स्टेप गर्न सक्छौँ, मुनि हामीले कमन लिन सक्छौँ, 2 कमन आउँछ, कमन लिएर एउटा स्टेप अझै घटाइदिउँ है त, 2 इन्टु डिवाई जस्ताको त्यस्तै। अनि लास्टमा हेर्नुभयो भने 2लाई कमन लिन्छौँ हामीले, अनि 4 वाइ स्क्वायरबाट अब 2 वाइ स्क्वायर बाँकी हुन्छ, 6 वाइबाट 3 वाइ बाँकी हुन्छ, 4बाट 2 बाँकी हुन्छ, अनि यहाँ 2ले 2लाई क्यान्सल गर्छ, त्यही 2ले 2लाई क्यान्सल गराउनको लागि नै मैले 2लाई कमन लिएको है, नत्र नलिएर सल्भ गरे नि केही फरक पर्दैन। माथि डिवाई मात्र बाँकी हुन्छ, अनि मुनि चाहिँ 2 y square plus 3 y minus 2 बाँकी हुन्छ। ल अब हामीले के भनेका छौँ, यसरी सल्भ गरिसकेपछि हाम्रो यो क्वेसनहरू पहिलो एक्सर्साइजको क्वेसनहरूसँग मिल्न जान्छ। अब यो क्वेसन पनि त्यही नै भयो, माथि न्युमेरेटरमा के छ, डिवाई एक्लै छ, अनि डिनोमिनेटरमा चाहिँ एउटा क्वाड्रेटिक इक्वेसन बनेको छ, जसमा वाइ स्क्वायरवाला टर्म पनि छ, वाइवाला टर्म पनि छ। यसरी वाइ स्क्वायरवाला टर्म पनि छ, वाइवाला टर्म पनि छ भने हामीले कसरी सल्भ गर्छौँ, यसलाई पर्फेक्ट स्क्वायर बनाएर सल्भ गर्छौँ। सो भाइ अबको हाम्रो काम भनेको यो एक्सर्साइज 1 जसरी सल्भ गर्थ्यौँ त्यसै गरेर हामीले पर्फेक्ट स्क्वायर बनाएर सल्भ गर्नेछौँ। त्यसको लागि फेरि बिर्सिनु भएको छ भने एकचोटि हेर्नु होला। हामीले सुरुमा के गर्ने गरेका छौँ, सुरुमा हाम्रो वाइ स्क्वायरको अगाडि अथवा एक्स स्क्वायरको अगाडि 1 बाहेक कुनै नम्बर आयो भने त्यसलाई सुरुमै कमन लिएर बाहिर निकालिदिने। अब वाइ स्क्वायरको अगाडि 2 आयो भने मैले 2लाई कमन लिन्छु, सुरुबाट वाइ स्क्वायर बाँकी भयो। अनि सेकेन्डमा 3 वाइबाट 2 कमन आउँदैन, 2 कमन आउँदैन भने 3 वाइलाई मैले 2ले डिभाइड गर्ने भयो। अनि लास्टमा 2 छ, 2बाट 2 कमन लिने बेला 1 बाँकी भयो। ठिक छ। र यो गरिसकेपछि अब मैले यो 2लाई चाहिँ 1 बाई 2 भनेर बाहिर निकालिदिन्छु अनि भित्र पर्फेक्ट स्क्वायर बनाउँ है त। वाइ जस्ताको त्यस्तै सुरुमा वाइ स्क्वायर छ, वाइ स्क्वायरलाई मैले वाइको होल स्क्वायर भनेर लेख्छु, प्लस अब 2ab बनाउने हो, मैले 2 लेखेँ, अब ए को ठाउँमा वाइ लेख्ने भयो। अब के लेख्ने भन्ने कुरा चाहिँ हामीले यहाँ नम्बर हेरेर देख्नु पऱ्यो। माथि 3 छ भने मैले 3 नै लेखिदिएँ, मुनि 2 छ, 2 बाँकी हुने गरेर मैले 4 लेखेँ। अब यो गर्ने बेला के हुन्छ भन्दा यो 2ले यो 4लाई 2 बाई 4 भनेको 2 हुन्छ, अनि के बाँकी हुन्छ 3 वाइ डिभाइडेड बाई 2 बाँकी हुन्छ, माथि पनि 3 वाइ डिभाइडेड बाई 2 नै थियो। बुझ्नु होला है, मैले पर्फेक्ट स्क्वायर बनाइरहेको हो। त्यो गर्ने बेला 2ab मिलाउनु पर्ने थियो, 2 मैले आफै थपेँ, वाइ स्क्वायर थियो त्यही भएर वाइ लेख्नु पऱ्यो, पछाडि के नम्बर लेख्ने भन्ने कुरा चाहिँ यो माथिको टर्म हेरेर लेख्नु पऱ्यो। मैले डिभाइडमा 4 लेख्थेँ किन भन्दाखेरि 2ले 4लाई डिभाइड गर्दा यहाँ 2 हुन्छ अनि 3 वाइ डिभाइडेड बाई 2 बाँकी हुन्छ।
है। यो पछि अब बीको काम 3/4 ले गर्दैछ, हामीलाई बी स्क्वायर चाहिन्छ, मैले 3/4 को होल स्क्वायर भनेर लेख्थेँ, यतिकै थप्न मिल्दैन, -3/4 को होल स्क्वायर घटाइदिनु होला। अनि लास्टमा हामीले जुन यो छोडेको माथिको -1 छ त्यसलाई चाहिँ लास्टमा लेख्थेँ, पर्फेक्ट स्क्वायर बनाएको है त। ल यो गरिसकेपछि अगाडिपट्टिको 1/2 जस्ताको त्यस्तै छ, अनि इन्टिग्रेसन डिवाई अनि डिभाइडमा कति हुन्छ भन्दा यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म पर्फेक्ट स्क्वायर हो। यो भनेको y plus 3/4 को होल स्क्वायर हो, मैले त्यही नै लेख्थेँ यसको ठाउँमा। अनि पछाडिपट्टिको त्यो नम्बरहरू सल्भ गर्नुभयो भने यो पछाडिको -3 स्क्वायर भनेको 9 हुन्छ, 4 स्क्वायर भनेको 16 हुन्छ, पछाडि -1 छ, 16लाई एलसिएम लिनुभयो भने -9 भयो, -16ले 1लाई मल्टिप्लाई गर्छ 16 भयो, -9 -16 भनेको -25 हुन्छ, डिभाइडमा 16 छँदैछ, यसको भ्यालु -25 डिभाइडेड बाई 16 आउँछ है। तपाईँहरूले क्यालकुलेटरमा हानेर सिधै निकाल्न सक्नुहुन्छ, -25 बाई 16 आउँछ। अब हामीले त्यो पछाडिको नम्बरलाई ए स्क्वायर जस्तो बनाउँछौँ, कुनै एउटा नम्बर जस्तो बनाउनु पऱ्यो, त्यसको लागि मैले y plus 3/4 को होल स्क्वायरलाई जस्ताको त्यस्तै लेख्छु, अनि यो भनेको 5/4 को होल स्क्वायर हुन्छ, कति हुन्छ 5/4 को होल स्क्वायर हुन्छ। ल अब यो हाम्रो यो फर्मुलासँग मिल्छ, integration dx divided by x square minus a स्क्वायरसँग कति हुन्छ 1/2 a log x minus a by x plus a plus c हुन्छ है त। ठिक छ, बुझ्नु भएको छैन भने चाहिँ भन्नु होला है, मैले चाँडो चाँडो गरेँ किनकि हामीले यो क्वेसनहरू पहिलो एक्सर्साइजमा गरिसकेका छौँ। ओके, अब फर्मुला युज गर्दाखेरि सुरुको 1/2 त जस्ताको त्यस्तै हुने भयो। अब फर्मुलामा 1/2 ए हुन्छ, 1/2 अनि ए हुने हो, तर ए को भ्यालु कति छ 5/4 छ, त्यही भएर मैले ए को ठाउँमा चाहिँ 5/4 लेखिदिन्छु। अनि पछि लग आयो, लग आइसकेपछि यहाँ हल्का ठुलो भनौँ, एक्स माइनस ए हुने हो, एक्सको ठाउँमा y plus 3/4 छ, माइनस ए को ठाउँमा 5/4 छ, अनि होल डिभाइडमा फेरि एक्स प्लस ए हो, एक्सको ठाउँमा y plus 3/4 छ प्लस ए को ठाउँमा 5/4 छ भने त्यही नै लेख्थेँ है त मैले। यो फर्मुला लगाएकोमा तपाईँहरूलाई सायद कन्फ्युजन छैन होला, प्लस सी जस्ताको त्यस्तै। ल यो गरिसकेपछि यसलाई हल्का फेरि हामीले सल्भ गरौँ, के हुन्छ भन्दा यहाँ 2 इन्टु 2 भनेको 4 हुन्छ, मुनि पनि 4 छ, त्यो क्यान्सल हुन्छ, 1/5 मात्र बाँकी भयो है, 1/5 मात्र बाँकी भयो। अनि लग अब पछाडिपट्टि हामीले एलसिएम लिन्छौँ, सुरुमा न्युमेरेटर हेरौँ, योभन्दा माथि 4 छ नि है, 4लाई एलसिएम लियौँ, 4लाई एलसिएम लियो भने यो 4ले वाइलाई मल्टिप्लाई गर्छ अनि कति हुन्छ 4y हुन्छ। 3लाई के गर्नु परेन, 5लाई पनि के गर्नु परेन, किनकि तिनीहरूको डिभाइडमा पहिल्यैदेखि 4 थियो। मुनि पनि 4लाई एलसिएम लिने हो भने यो 4ले अगाडिको वाइलाई मल्टिप्लाई गर्छ अनि 4y हुन्छ, 3लाई के गर्नु परेन, 5लाई पनि के गर्नु परेन। अनि हाम्रो 4हरू चाहिँ कहाँ गयो, एलसिएम लिएको 4हरू कहाँ गयो भन्दा अरे माथि पनि 4 एलसिएम हुन्छ, मुनि पनि 4 एलसिएम हुन्छ, अनि 4ले 4लाई क्यान्सल गर्छ, त्यो चाहिँ हामीले लेख्नु परेन है एलसिएम लिइसकेपछि। अब लास्टमा हामीले वाइको ठाउँमा वाइको भ्यालु लेखिदिने हो, 1/5 जस्ताको त्यस्तै, लग जस्ताको त्यस्तै। मैले 4को ठाउँमा 4 नै लेखेँ, यो वाइको ठाउँमा मैले कति लेख्छु, वाइको ठाउँमा tan x by 2 लेख्छु, किनकि मेरो वाइको भ्यालु tan x by 2 हो। अनि पछाडिपट्टि के छ भन्दा 3 माइनस 5 छ, 3 माइनस 5 भनेको -2 हुन्छ। अनि डिभाइडमा फेरि 4को ठाउँमा 4 नै, टेनको ठाउँमा मैले tan x by 2 लेखेँ, किनकि वाइको भ्यालु tan x by 2 हो। अनि 3 प्लस 5 भनेको 8 हुन्छ, लास्टमा प्लस सी लेखिदिने है। यो नै हाम्रो आन्सर भयो। उसो भए यो पछि तपाईँहरूले कमन लिनुभयो भने 2लाई कमन लिन मिल्छ, 2लाई कमन लिएर एउटा स्टेप अझै सल्भ गरिदिँदा भयो है। ल यो क्वेसनमा हामीले के गर्यौँ भन्दा तपाईँहरूले अब जुनसुकै क्वेसन पनि सल्भ गर्न सक्नुहुन्छ एक्सर्साइज, तपाईँहरूले ट्राई गर्नु होला आज। अब कुन कुन क्वेसनहरू गर्ने, मैले क्वेसन लेखौँ भने जस्तै मैले एउटा क्वेसन लेख्छु, टाइप 3 को जस्तै हो है, एउटै छ यिनीहरू। क्वेसनलाई आईले लेट गरौँ सुरुमा, Let I is equal to integration dx divided by 3 plus 2 cos x। यो चाहिँ के भयो हाम्रो एउटा क्वेसन भयो। यहाँ के छ भन्दा मैले टाइप 3 मा चाहिँ यस्तो खाले क्वेसन राखेको थिएँ, dx divided by जस्तै 3 sin x plus 2 cos x, यस्तो खाले क्वेसनहरू जसमा cos x वाला टर्म नै हुन्थ्यो, sin x वाला टर्म पनि हुन्थ्यो। तर अब यो टाइप 4 कोमा चाहिँ के छ भन्दा एउटा मात्र टर्म हुन्छ, या त cos x मात्र हुने भयो या त sin x मात्र हुन्छ। है क्वेसनहरू यस्तो छ भने चाहिँ हामीले के गर्छौँ, सुरुमा cos x मात्र आयो अथवा sin x मात्र आयो भने हामीले cos x लाई पनि cos 2x को फर्ममा लग्छौँ, sin x लाई पनि हामीले sin 2x को फर्ममा लग्छौँ। उसो भए हाम्रो पहिलो काम भनेको चाहिँ के हुन्छ भन्दा integration dx divided by 3 plus 2 जस्ताको त्यस्तै लेख्ने, अनि यो cos यो पछि चाहिँ के गर्ने भन्दा 2 इन्टु x by 2 भनेर लेख्ने। हामीले cos x लाई कसरी लेख्यौँ, यो जुन cos x थियो cos x लाई हामीले cos 2 into x by 2 भनेर लेख्यौँ। यहाँ 2 ले 2 लाई क्यान्सल गर्छ, cos x नै बाँकी हुन्छ। जे होस् हामीले पछि गएर cos 2x को फर्मुला युज गर्नको लागि चाहिँ यस्तो गऱ्यौँ है त। sin x आएको भए यदि cos x को ठाउँमा sin x भएको भए हामीले sin x लाई कसरी लेख्थ्यौँ, यसलाई हामीले sin लाई जस्ताको त्यस्तै लेख्थ्यौँ अनि पछाडिपट्टि 2 इन्टु x by 2 भनेर लेख्थ्यौँ, यस्तो गर्थ्यौँ क्या है। ल अब यो गरिसकेपछि फेरि हामीले के गर्छौँ भन्दा यो अगाडिपट्टिको जुन 3 भन्ने नम्बर छ नि, यो 3 भन्ने नम्बरलाई मैले 3 इन्टु 1 भनेर लेख्दा केही फरक पर्छ त? पर्दैन नि है। त्यही भएर जुन नम्बर एक्लै छ त्यसलाई चाहिँ इन्टु 1 गरिदिने। अब इन्टु 1 गरेर हामीले के गर्न लागेको हो भन्दा इन्टिग्रेसन dx divided by अगाडिको 3 जस्ताको त्यस्तै छ, अनि यो जुन पछाडिपट्टिको 1 छ नि, यो 1 को ठाउँमा चाहिँ 1 को फर्मुला लेख्ने। अब 1 भनेको sin square x plus cos square x पनि हुन्छ, sec square x minus tan square x पनि हुन्छ। अहिलेको लागि चाहिँ कुन फर्मुला युज गर्ने भन्दा हामीसँग cos वाला टर्म भएको कारणले गर्दा हामीले cos भएकै फर्मुला युज गर्छौँ।
कसरी थाहा पाउनु पर्यो यो गर्नुपर्छ भनेर?
हजुर,
हामीले चाहिँ कसरी थाहा पाउनु यो एक्स बाई टूको फर्ममा लाउनुपर्छ भनेर?
ए, यो कस एक्स आयो भने पछि गएर हामीलाई कस टू एक्सको फर्मुला युज गर्ने हो। कस टू एक्सको फर्मुला युज गरिसकेपछि हामीसँग कस स्क्वायर एक्स र साइन स्क्वायर एक्सवाला टर्महरू आउँछ। यही कस स्क्वायर एक्स र साइन स्क्वायर एक्सवाला टर्म ल्याउनको लागि चाहिँ हामीले यसलाई कस टू एक्सको फर्ममा लगिरहेको हो। हामीले टाइप वानको क्वेसनहरू कस्तो गरेका थियौँ भन्दा जसमा कस स्क्वायर एक्सवाला टर्म पनि हुन्थ्यो अनि साइन स्क्वायर एक्सवाला टर्म पनि हुन्थ्यो। यसरी हामीसँग कस स्क्वायर एक्स र साइन स्क्वायर एक्सवाला टर्म आइसकेपछि हामीले त्यो क्वेसनको न्युमेरेटर र डिनोमिनेटर दुइटैलाई कस स्क्वायर एक्सले डिभाइड गरेर सल्भ गर्दाखेरि त्यो स्ट्यान्डर्ड फर्ममा जान्थ्यो। हो, त्यही स्ट्यान्डर्ड फर्ममा लग्नको लागि हामीले के गर्न लागेको हो भन्दा यहाँ पनि कस स्क्वायर एक्सले डिभाइड गर्ने हो एकछिनपछि। तर डिभाइड कति बेला मात्र गर्छौँ हामीले? जति बेला हामीसँग कस स्क्वायर एक्सवाला टर्म पनि हुन्छ, साइन स्क्वायर एक्सवाला टर्म पनि हुन्छ। अब मैले यो कस एक्सलाई चाहिँ कस टू एक्सको फर्ममा लगेँ भने हाम्रो कस टू एक्सको फर्मुला के हुन्छ? यो भनेको cos square x minus sine square x हुन्छ। यहाँबाट जे होस् यो दुईवटा टर्महरू आउँछ। यही टर्म निकाल्नको लागि नै हामीले के गरेको त यो फर्मुलामा लगेको हो यसलाई, ठिक छ। ल, त्यही भएर कस एक्स आयो भने पनि के गर्ने? Cos two into x by two भनेर लेख्ने। साइन एक्स आयो भने साइन एक्सलाई पनि sine two into x by two भनेर लेख्ने। यस्तो गर्नु पऱ्यो है त। ल, अब यो वानको ठाउँमा चाहिँ हामीले वानको फर्मुला लेख्छौँ। वान भनेको sine square x by two plus cos square x by two हुने भयो। एक्स बाई टू चाहिँ किन युज गरेँ भन्दाखेरि किनकि अहिले हामीले हाफ एङ्गलसँग डिल गर्दैछौँ। यहाँ हामीसँग एक्स बाई टू छ एङ्गलमा। ए, हामीले कस एक्सलाई चाहिँ cos two into x by two भनेर लेखेका छौँ, त्यही भएर यस्तो गरेको। अब त्यसपछि प्लस जस्ताको एकछिन यसलाई अलिकति, त्यसपछि प्लस जस्ताको त्यस्तै भयो। अनि यो जुन पछाडिपट्टिको टू छ यो टूलाई मैले सेम नै लेख्छु। अनि अब cos two into x by टूको formula use गरौँ है त। यो भनेको कति हुन्छ? Cos square x by two minus sine square x by two हुन्छ, ठिक छ। यो चाहिँ मैले फर्मुला युज गरेको। यदि यहाँ कस टू एक्स मात्र भएको भए, यो मुनिको टू नभएको भए फर्मुला भनेको cos square x minus sine square x हुन्थ्यो। यहाँ एङ्गलमा एक्स बाई टू भएको कारणले गर्दा यहाँ पनि एक्स बाई टू आएको, यहाँ पनि एक्स बाई टू आएको, अनि हामीले अगाडिपट्टि पनि एक्स बाई टू नै युज गरेर फर्मुला लेखेका छौँ, ठिक छ। यति फर्मुला युज गरेकोमा केही कन्फ्युजन छ भने भन्नु होला, छैन भने हामी अगाडि सल्भ गर्छौँ।
सर फेरि एकचोटि बुझाइदिनु।
यस, हेर्नु है, पहिला हामीले सुरुदेखि भने है त मैले। ल, हाम्रो इन्टिग्रेसनको क्वेसनमा के छ भन्दाखेरि अहिले कस एक्सवाला टर्म मात्र छ, कस एक्स भन्ने फङ्सन मात्र छ। यदि कस एक्स मात्र आयो भने हामीले यो कस एक्सलाई चाहिँ कस टू एक्सको फर्ममा लग्छौँ। त्यसै गरेर कस एक्सको ठाउँमा ल मानौँ साइन एक्स आएको भए साइन एक्सलाई हामीले कसरी लेख्थ्यौँ? Sine two into x by two भनेर लेख्थ्यौँ। यसरी हामीले चेन्ज गर्थ्यौँ हेर्नु है। के गर्ने हो भन्दा यो जुन कस एक्स छ, कस एक्सलाई हामीले यसरी लेख्नु मिल्छ क्या, cos two into x by two भनेर। यो भनेको कस एक्स नै हो। यहाँ तपाईँले यो टूले यो टूलाई क्यान्सल गर्यो भने कस एक्स नै बाँकी हुन्छ। हामीले कस टू एक्स बाई टूको फर्ममा किन लगेको भन्दा हामीलाई एउटा फर्मुला के थाहा छ, कस टू एक्सको फर्मुला कति हुन्छ? यो भनेको cos square x minus sine square x हुन्छ। यो कति बेला हुने हो भन्दाखेरि यदि हाम्रो यो कस पछि टू छ अनि टू पछि एक्स भयो भने यहाँ पनि कस स्क्वायर एक्स हुन्छ अनि पछाडिपट्टि पनि साइन स्क्वायर एक्स हुन्छ। त्यसै गरेर अब अहिले चाहिँ हामीसँग के छ, कस टू छ अनि त्यसपछि इन्टु एक्स बाई टू छ। यो चाहिँ हामीले कस एक्सलाई यसरी लेखेको, यो टूले टूलाई क्यान्सल गर्यो भने कस एक्स नै बाँकी हुन्छ। अब कस एक्सलाई यसरी लेखिसकेपछि हामीले फर्मुला युज गर्न पाउँछौँ। दुइटैलाई कम्पेयर गर्नुभयो भने कस छ, कस छ, त्यसपछि टू छ, त्यसपछि टू छ, अनि एक्सको ठाउँमा चाहिँ कति छ, एक्सको ठाउँमा एक्स बाई टू छ। एक्सको ठाउँमा एक्स बाई टू छ भने अब फर्मुला पनि के हुन्छ, कस स्क्वायर एक्स नभएर cos square x by two हुन्छ, साइन स्क्वायर एक्स नभएर sine square x by two हुन्छ। फर्मुला यो हुने भयो। यदि टू पछि एक्स भएको भए पछाडिपट्टि पनि यसरी एक्स आउँथ्यो, टू पछि एक्स बाई टू भएको कारणले गर्दा यहाँ पनि एक्स बाई टू आयो, यहाँ पनि एक्स बाई टू आयो। यो चाहिँ हाम्रो अब फर्मुला भयो। त्यही भएर मैले त्यो फर्मुला युज गर्नको लागि यो कस एक्सलाई चाहिँ cos two into x by two भनेर लेखेको, टूले टूलाई क्यान्सल गरिसकेपछि कस एक्स नै बाँकी हुन्छ। त्यसपछि मैले के गरेँ भन्दा यो जुन cos two into x by two छ यसको ठाउँमा त्यो माथिको फर्मुला लेखेँ, यो वाला cos square x by two minus sine square x by two, यो फर्मुला। अनि अगाडिपट्टि चाहिँ के गरेँ भन्दा मैले थ्रीलाई वानले मल्टिप्लाई गर्दा के हुन्छ त, हुँदैन नि, थ्री इन्टु वान भनेको थ्री नै हुन्छ, केही पनि चेन्ज आउँदैन। अनि यो वानको ठाउँमा चाहिँ मैले वानको फर्मुला युज गरेँ, sine square x plus cos square x भनेको कति हुन्छ, वान हुन्छ। त्यसै गरेर sine square x by two plus cos square x by two भनेको पनि कति हुन्छ, वान हुन्छ। एङ्गल एउटै हुन पर्यो। हाम्रो अहिले एङ्गलमा एक्स बाई टू छ, एक्स बाई टू छ, त्यही भएर मैले फर्मुला बनाउने बेला पनि sine square x by two plus cos square x by two लेखेँ है। बुझ्नुहुन्छ?
हजुर बुझ्यो।
ल ठिक छ। अब यो पछि हामी यो कुरा चाहिँ ध्यान दिनु होला, यो हामीले सबैमा युज गर्छौँ माथि लेखेको वाला। यो फेरि मैले अर्को क्वेसन गर्ने बेला अर्को हामीले साइनवाला गर्छौँ, त्यति बेला भनिदिन्छु है त फेरि एकचोटि। ल अब यसलाई फेरि हामीले सल्भ गरौँ। माथिको डिएक्स जस्ताको त्यस्तै अब ब्राकेट ओपन गरौँ है त, मल्टिप्लाई गरेर। यो थ्रीले साइन स्क्वायर एक्स बाई टूलाई मल्टिप्लाई गऱ्यो भने three sine square x by two हुने भयो, प्लस थ्रीले कस स्क्वायर एक्स बाई टूलाई मल्टिप्लाई गऱ्यो भने three cos square x by two हुने भयो। अनि पछाडिपट्टि पनि हेर्ने हो भने प्लस टूले कस स्क्वायर एक्स बाई टूलाई मल्टिप्लाई गर्दा two cos square x by two भयो। अनि यहाँ प्लस छ, यहाँ माइनस छ, प्लस माइनस माइनस हुन्छ। अनि टूले साइन स्क्वायर एक्स बाई टूलाई मल्टिप्लाई गर्दा कति हुन्छ, two sine square x by two हुन्छ। ल अब यो भइसकेपछि यसलाई हामीले के गर्छौँ भन्दा इन्टिग्रेसन डिएक्स डिभाइडेड बाई अब तिनवटा साइन स्क्वायर एक्स बाई टूबाट दुईवटा साइन स्क्वायर एक्स by two घटाउँदाखेरि एउटा मात्र sine square x by two बाँकी भयो। 3 sine square x by two minus 2 sine square x by two गर्दा sine square x by two मात्र भयो। अनि त्यसै गरेर तिनवटा कस स्क्वायर एक्स बाई टूमा दुईवटा cos square x by two add गर्दाखेरि कति भयो? 5 cos square x by two भयो। यति बुझ्नुहुन्छ होला। अब यो हाम्रो क्वेसन टाइप 1 को क्वेसन जस्तो भइसक्यो। हामीले टाइप 1 को क्वेसन कस्तो खाले गरेका थियौँ भन्दा हामीसँग इन्टिग्रेसनको क्वेसन हुन्थ्यो जसमा साइन स्क्वायरवाला टर्म पनि हुन्थ्यो, कस स्क्वायरवाला टर्म पनि हुन्थ्यो। यसरी हाम्रो क्वेसनमै साइन स्क्वायर एक्स पनि छ, कस स्क्वायर एक्स पनि छ भने हामीले त्यो क्वेसनको न्युमेरेटर र डिनोमिनेटर दुइटैलाई कस स्क्वायरवाला फङ्सनले डिभाइड गरेर सल्भ गर्थ्यौँ। उसो भए अब यहाँ पनि हामीले त्यही नै गर्नु पर्यो। हामीले यति दुईवटै टर्म आइसक्यो भने अब के गर्छौँ भन्दाखेरि हेर्नु है, अब न्युमेरेटरमा डिएक्स छ, यो डिएक्सलाई पनि डिभाइड गर्नु पर्यो केले? कस स्क्वायर एक्स बाई टूले। पहिला हामीले कस स्क्वायर एक्सले डिभाइड गर्थ्यौँ, यहाँ चाहिँ कस स्क्वायर एक्स बाई टूले डिभाइड गर्नु पर्यो किनकि हाफ एङ्गल छ। अनि त्यसै गरेर हाम्रो डिनोमिनेटरमा कति छ? Sine square x by two plus 5 cos square x by two छ, यसलाई पनि हामीले डिभाइड गर्नु पर्यो। यसलाई पनि केले डिभाइड गर्नु पर्यो? कस स्क्वायर एक्स बाई टूले नै डिभाइड गर्नु पर्यो। कस स्क्वायर एक्स बाई टूले नै डिभाइड गर्नु पर्यो है। कस स्क्वायर एक्स बाई टूले कस स्क्वायर एक्स बाई टूलाई क्यान्सल गर्छ, माथि हाम्रो क्वेसन जे थियो त्यही नै बाँकी हुन्छ। अब न्युमेरेटर र डिनोमिनेटर दुइटैलाई हामीले सल्भ गर्छौँ, छुट्टा छुट्टै सल्भ गर्ने भयौँ। अब त्यो पछि हाम्रो यो क्वेसन स्ट्यान्डर्ड फर्ममा जाला जाला जस्तो हुन्छ ल हेर्नु है। अब न्युमेरेटरमा के छ भन्दा 1 divided by cos square x by two छ, 1 divided by cos square x by two भनेको चाहिँ सेक स्क्वायर एक्स बाई टू हुन्छ। अनि पछाडिको डिएक्स जस्ताको त्यस्तै यो डिएक्स। अनि डिभाइडमा चाहिँ के हुन्छ भन्दा डिनोमिनेटरमा यो अगाडिको कस स्क्वायर एक्स बाई टूलाई के अरे अगाडिको साइन स्क्वायर एक्स बाई टूलाई कस स्क्वायर एक्स बाई टूले छुट्टै डिभाइड गर्छ, अनि sine square x by two divided by cos square x by two भनेको चाहिँ tan square x by two हुन्छ। अनि त्यसै गरेर पछाडिपट्टि चाहिँ के हुन्छ भन्दा यो 5 कस स्क्वायर एक्स बाई टूलाई पनि कस स्क्वायर एक्स बाई टूले छुट्टै डिभाइड गर्दा यसले यसलाई क्यान्सल गर्छ, 5 मात्र बाँकी हुन्छ। ल यहाँसम्म सल्भ गरिसकेपछि अब हामीले के गर्ने गरेका छौँ भन्दा यो ट्यानवाला फङ्सनलाई चाहिँ हामीले वाइ भन्ने भेरिएबलले लेट गर्छौँ। किन भन्दा हामीले यसलाई अब स्ट्यान्डर्ड इन्टिग्रल युज गरेर सल्भ गर्ने हो। स्ट्यान्डर्ड इन्टिग्रल युज गर्ने बेला चाहिँ त्यो फर्मुलामा के हुन्छ, कुनै एउटा भेरिएबलको स्क्वायर हुन्छ। भनेपछि मैले यो ट्यान एक्स बाई टूको ठाउँमा यदि कुनै एउटा नयाँ भेरिएबल why राखिदिएँ भने यो भनेको के हुन्छ, why square हुन्छ। मैले कुनै एउटा भेरिएबलको स्क्वायर पाउँछु, भेरिएबलको स्क्वायर आइसकेपछि मैले यसमा फर्मुला युज गर्न पाउँछु। त्यही भएर अब मैले यहाँ के गर्छु भन्दा जुन यो ट्यान एक्स बाई टू छ, ट्यान एक्स बाई टूलाई चाहिँ मैले वाइ भनेर लेट गर्छु, नयाँ भेरिएबल भयो। अब यसको डेरिभेटिभ गर्ने, डी बाई डिएक्स गर्ने, लेफ्ट साइडपट्टि कति छ वाइ छ, अनि राइट साइडपट्टि कति छ ट्यान एक्स बाई टू छ। अनि यसको डेरिभेटिभ हामीले अस्ति पनि गरेका थियौँ। यदि हामीले कुनै पनि ट्रिगोनोमेट्रिक फङ्सनको डेरिभेटिभ गर्दैछौँ भने एङ्गलमा जे छ हामीले त्यसकै रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ। अब अहिलेको लागि तपाईँहरूले यहाँ हेर्नुभयो भने ट्यान एक्स बाई टू छ, के छ अरे एक्स बाई टू छ एङ्गलमा। उसो भए मैले डेरिभेटिभ पनि के को रेस्पेक्टमा गर्नुपर्छ, एक्स बाई टूकै रेस्पेक्टमा गर्नुपर्छ है। डेरिभेटिभ मैले एक्स बाई टूकै रेस्पेक्टमा गर्नु पऱ्यो। डिएक्स बाई टू चाहिँ मैले आफैले थपेँ। अब यो डिएक्स बाई टू डिभाइडमा मैले आफै थपेपछि डिभाइडभन्दा माथि पनि मैले डिएक्स बाई टू आफैले थप्नु पऱ्यो। अनि यो जुन छोडेको वाला डिएक्स छ त्यो डिएक्सलाई चाहिँ मैले यहाँ लेख्नु पऱ्यो। यो डिएक्स बाई टूले यताको डिएक्स बाई टूले यताको डिएक्स बाई टूलाई क्यान्सल गर्छ, माथिकै कुरा बाँकी हुन्छ, चेन रुल लगाएको है। एङ्गलमा जे छ त्यसकै रेस्पेक्टमा डेरिभेटिभ गरेको, एक्स बाई टू छ, एक्स बाई टूकै रेस्पेक्टमा डेरिभेटिभ गरेँ। अब यसको भ्यालु कति हुन्छ भन्दा ट्यान एक्सको डेरिभेटिभ सेक स्क्वायर एक्स हुन्छ, ट्यान एक्स बाई टूको डेरिभेटिभ कति हुन्छ सेक स्क्वायर एक्स बाई two हुन्छ। अनि पछाडिपट्टि एक्स बाई टूको डेरिभेटिभ चाहिँ कति हुन्छ 1 बाई टू हुन्छ। कसरी भन्दा यो डिभाइडमा भएको टू चाहिँ 1 बाई टू भएर बाहिर आयो अनि एक्स मात्र बाँकी हुन्छ, एक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा 1 हुन्छ। र यो गरिसकेपछि अब फेरि हामीले एकचोटि के गर्छौँ भन्दा यो टूलाई मैले यतापट्टि ल्याइदिएँ डिवाईसँग मल्टिप्लाई गर्नको लागि, टू इन्टु डिवाई भयो। अनि राइट साइडपट्टि sec square x by two बाँकी छ, यतापट्टिको डिएक्सलाई यहाँ पठाइदिन्छ अनि यो डिएक्सले मल्टिप्लाई गर्छ, यो डिएक्सले मल्टिप्लाई गर्छ। ल यो गरिसकेपछि हामीले जहिले पनि डेरिभेटिभ गरेर के गर्ने हो, इन्टिग्रेसनको क्वेसनको न्युमेरेटरमा जे छ त्यसको भ्यालु निकाल्ने हो। अहिले तपाईँहरूले यहाँ हेर्नुभयो भने हामीले इन्टिग्रेसन गर्दै थियौँ अनि त्यसको न्युमेरेटरमा चाहिँ कति छ sec square x by two into dx छ। अनि मैले लास्टमा त्यही sec square x by two into डिएक्सको value निकालेँ, त्यो भनेको टू इन्टु डिवाई हुने रहेछ। यहाँसम्म सल्भ गरिसकेपछि अब हामीले यो सबै भ्यालुहरूलाई चाहिँ के गरिदिन्छौँ, हाम्रो क्वेसनमा राखिदिन्छौँ। क्वेसनलाई हामीले आईले लेट गरेका छौँ अनि हाम्रो क्वेसन चाहिँ यस्तो छ। यहाँसम्म सल्भ गरेछौँ हामीले है। यहाँसम्म सल्भ गरेको कुरामा अब के गर्ने भन्दा यो जुन डिभाइड भन्दा माथि देखिरहनु भएको छ नि sec square x by two into dx, यो sec square x by two into dx, sec square x by two into डिएक्सको value two into dy हुन्छ। त्यही भएर मैले यसलाई काटेर यसको ठाउँमा कति लेख्छु, टू इन्टु डिवाई लेख्छु, ठिक छ। त्यसै गरेर डिभाइडमा tan square x by two छ। अब हामीले ट्यान एक्स बाई टूलाई वाइ भनेको हो भने ट्यान स्क्वायर एक्स बाई two भनेको why square हुने भयो है त। ल यो गरिसकेपछि अब त्यो न्युमेरेटरको टूलाई चाहिँ मैले बाहिर निकालिदिएँ यसरी। अब dy divided by y square plus five बाँकी भयो। हाम्रो स्ट्यान्डर्ड फर्मुला युज गर्न मिल्छ। यसमा कुन फर्मुला युज गर्छौँ हामीले, integration dx divided by x square plus a square भन्ने फर्मुला युज गर्छौँ हामीले। अब यो फर्मुला युज गर्नको लागि हामीलाई ए स्क्वायर चाहिन्छ, कुनै एउटा नम्बरको स्क्वायर चाहिन्छ। त्यसको लागि मैले के गर्छु, अगाडिपट्टिको why square जस्ताको त्यस्तै, अनि यो जुन 5 छ नि हो, यो 5लाई मैले के गर्नु पर्यो, 5 भनेको पर्फेक्ट स्क्वायर बन्ने नम्बर त होइन, होइन भने 5लाई रुटभित्र हाल्ने अनि यसको स्क्वायर गरिदिने। यो भनेको 5 नै हो है। यहाँ स्क्वायरले स्क्वायर रुटलाई क्यान्सल गर्छ, 5 नै बाँकी हुन्छ। कुनै पर्फेक्ट स्क्वायर नहुनेवाला नम्बर आयो भने त्यसलाई हामीले स्क्वायर रुटभित्र हालेर होल स्क्वायर गरिदिन्छौँ है त।
अब यो भइसकेपछि यदि dx छ भने x square हुनुपर्ने हो, dy छ भने y square हुने भयो। अनि पछाडिपट्टि कुनै एउटा नम्बरको स्क्वायर हुनुपर्थ्यो, रुट अन्डर 5 को स्क्वायर छ भने अब a को काम रुट अन्डर 5 ले गर्छ। ल, यसको फर्मुला कति हुन्थ्यो? यसको formula 1 divided by a tan inverse x by a plus c हुन्थ्यो है। अब यहाँ फर्मुला युज गर्ने हो भने अगाडिको 2 जस्ताको त्यस्तै, अनि फर्मुलाको 1 बाई ए भन्ने बेला यहाँ 1 बाई रुट अन्डर 5 भयो, अनि tan inverse x by a को ठाउँमा tan inverse y by root under 5 हुन्छ, अनि प्लस c चाहिँ जस्ताको त्यस्तै। लास्टमा तपाईँहरूले के गरिदिनु पर्यो भन्दाखेरि y को ठाउँमा y को भ्यालु लेखिदिने, त्यति गरिसकेपछि हाम्रो आन्सर सक्यो। y भनेको कति हो? y भनेको tan x by 2 हो, अनि होल डिभाइडमा 5 छँदैछ, अनि प्लस c भन्ने सक्यो यति गर्ने बित्तिकै है। उसो भए हामीले यो क्वेसनमा के गर्ने रहेछौँ भन्दा एकदमै सजिलो छ, यस्तो खालि एउटा होइन, अझै धेरै गर्छौँ हामीले। सुरुमा तपाईँहरूले स्क्वायर नभएकोवाला ट्रिगोनोमेट्रिक फङ्सनहरू देख्नुभयो भने त्यसलाई 2x को फर्ममा लग्ने कोसिस गर्ने क्या। भन्नाले cos x आयो भने cos square x त होइन नि त, cos x मात्र आयो भने यसलाई cos 2x को फर्ममा लग्ने। त्यसै गरेर sin x आयो भने sin x लाई पनि sin 2x को फर्ममा लग्ने, ठिक छ। यो चाहिँ हामीले गर्नु पर्यो। त्यही भएर हामीले यो cos x लाई त्यही cos 2 into x by 2 को फर्ममा लगेको, अनि जुन एक्लै नम्बर छ त्यसलाई चाहिँ इन्टु 1 गर्दा केही फरक पर्दैन, त्यही भएर इन्टु 1 गऱ्यौँ। अनि लास्टमा हामीले यो 1 को ठाउँमा चाहिँ 1 को फर्मुला युज गरेको यतापट्टि, अनि यहाँ पनि हामीले cos 2 into x by 2 को ठाउँमा cos 2x को फर्मुला युज गरेका छौँ है। अनि हामीसँग cos square x र sin square x भएकोवाला यो दुईवटा टर्म भएको आइसकेपछि न्युमिरेटर र डिनोमिनेटर दुइटैलाई हामीले cos square वाला टर्मले डिभाइड गरेर सल्भ गऱ्यौँ अगाडिको जस्तै गरेर है। अब एउटा अर्को क्वेसन पनि हामीले सल्भ गर्छौँ यस्तै खाले। अब साइन भएकोवाला गरौँ है। यो अहिले मैले टाइप बनाएर क्वेसनहरू सल्भ गर्दैछु, कुनै क्वेसन यहाँ छुटेको होला टाइपमा नपरेको, त्यसलाई चाहिँ हामीले भोलिको क्लासमा गर्छौँ है छुट्टै। आज चाहिँ टाइपमा पर्ने जति सबै क्वेसनहरू सल्भ गर्छौँ, कुनै कुनै क्वेसनहरू चाहिँ बाँकी हुन्छन्, तिनीहरूलाई हामीले छुट्टै गर्नेछौँ। ल, पहिला क्वेसनलाई अहिले लेट गरौँ, एकदम ध्यान दिएर हेर्नु होला। यो आज गरिरहेको क्वेसनहरू चाहिँ लगभग सोधिरहेको हुन्छ है। यो एक्सर्साइजबाट क्वेसन आयो भने यिनीहरू नै आइरहेको हुन्छ, टाइप 4कै क्वेसनहरू। अब नयाँ क्वेसन भनेको dx divided by 1 plus 2 sin x छ। अब यसको हामीलाई इन्टिग्रेसन गर्नुपर्ने छ। पहिलो कुरा मैले के भनिसकेँ, स्क्वायरवाला टर्म छैन, यतिकै नर्मल दिएको छ, जस्तै sin x मात्र दियो, cos x मात्र दियो भने यिनीहरूलाई हामीले cos 2x by 2 को फर्ममा लग्छौँ फर्मुला युज गर्नको लागि। उसो भए मैले यहाँ पनि के गर्ने भयो अब भन्दा इन्टिग्रेसन dx divided by 1 को ठाउँमा मैले 1 नै लेखेँ, यो 1 लाई केही गर्नु परेन, यसको फर्मुला लगाउँछौँ यसमा अहिले। 2 को ठाउँमा 2 नै छ, अनि यो जुन sin x छ नि, यो वाला sin x हो, यो sin x लाई चाहिँ मैले कसरी लेख्छु भन्दा sin 2 into x by 2 भनेर लेख्छु। यो भनेको sin x नै हो क्या, यो भनेको sin x नै हो। 2 ले 2 लाई क्यान्सल गर्छ, sin x नै बाँकी हुन्छ, तर लेख्नको लागि चाहिँ यसरी लेख्नु पर्यो किनकि फर्मुला युज गर्नको लागि। अब हामीलाई फेरि फर्मुला एउटा के थाहा छ भन्दा मैले यो साइडमा लेखेँ, sin 2x भनेको 2 sin x into cos x हुन्छ, 2 sin x into cos x हुन्छ। हल्का यता लेखौँ है। ल, sin 2x भनेको यस्तो हुन्छ। यो कति बेला हुने रहेछ भन्दा त्यति बेला हुन्छ जति बेला हाम्रो sin अनि 2 छ, 2 पछि x छ भने यहाँ पनि sin x हुन्छ, cos x हुन्छ। त्यसै गरेर अब sin आयो अनि 2 पनि आयो, अनि 2 पछि x नभएर x by 2 आयो भने अब हाम्रो फर्मुला भनेको कति हुन्छ? अब हाम्रो फर्मुला 2 sin x नभएर sin x by 2 हुन्छ, cos x नभएर cos x by 2 हुन्छ है। x by 2 यहाँ पनि आयो, x by 2 यहाँ पनि आयो। अब हामीले यही फर्मुला युज गर्ने हो यहाँ पनि है। ल, यो मैले अस्ति नै बनाइदिएको छु, जे हेर्नु होला है यो फर्मुलाहरू। ओके, अब फर्मुला युज गर्ने बेला फेरि मैले यहाँ के गर्ने भयो भन्दा जुन साइडपट्टि नम्बर एक्लै छ त्यो साइडपट्टि हामीले 1 को फर्मुला युज गरिदिने। यो 1 को ठाउँमा मैले 1 को फर्मुला युज गरिदिन्छु। 1 भनेको के हुन्छ? Sin square x plus cos square x हुन्छ। अहिलेको लागि चाहिँ sin square x नलेखेर sin square x by 2 लेख्नु होला, प्लस cos square x नलेखेर cos square x by 2 लेख्नु होला। यो 1 को ठाउँमा फर्मुला युज गरेको है त। अनि त्यसै गरेर प्लस फेरि अनि 2 जस्ताको त्यस्तै। अब यो जुन sin 2 into x by 2 छ नि, यो sin 2 into x by 2 को फर्मुला यहाँ छ, 2 sin x by 2 into cos x by 2। अब त्यही फर्मुला युज गर्छौँ हामीले, 2 sin x by 2 into cos x by 2। ल, यो गरिसकेपछि अब हामीले यहाँ के गर्छौँ भन्दा is equal to हल्का सिम्प्लिफाई गरिदिउँ, dx divided by sin square x by 2 plus cos square x by 2 अनि प्लस अब यतापट्टि चाहिँ के हुन्छ, 2 इन्टु 2 भनेको 4 हुने भयो, 4 अनि sin x by 2 into cos x by 2 हुने भयो। ल, यति गरिसकेपछि अब हाम्रो यो क्वेसन टाइप 1 को क्वेसन जस्तो भइसक्यो। यहाँ के छ भन्दा sin square वाला टर्म पनि छ, cos square वाला टर्म पनि छ। यसरी sin square र cos square दुईटै छ भने हामीले त्यसलाई के गर्छौँ, न्युमेरेटर र डिनोमिनेटर दुईटैलाई cos square x by 2 ले डिभाइड गरेर सल्भ गर्छौँ। उसो भए अबको हाम्रो नयाँ स्टेप भनेको के हुन्छ भन्दा हाम्रो जुन न्युमेरेटर छ, न्युमेरेटरमा कति छ, न्युमेरेटरमा dx छ, यो dx लाई डिभाइड गर्ने केले, cos square x by 2 ले। त्यसै गरेर अब होल डिभाइडमा हेर्ने हो भने, डिनोमिनेटरमा हेर्ने हो भने डिनोमिनेटरमा हामीसँग sin square x by 2 plus cos square x by 2 plus 4 sin x by 2 into cos x by 2 छ। हो, यसलाई पनि हामीले के गर्छौँ त, अब यसलाई पनि हामीले डिभाइड गर्छौँ, यसलाई पनि डिभाइड गर्छौँ। केले डिभाइड गर्ने भन्दाखेरि cos square x by 2 ले डिभाइड गर्ने।
न्युमेरेटर र डिनोमिनेटर दुइटैलाई हामीले कस स्क्वायर एक्स बाई टूले डिभाइड गऱ्यौँ। हाफ एङ्गल भएको कारणले गर्दा कस स्क्वायर एक्स बाई टूले डिभाइड गरेको हो। हाफ एङ्गल नभएको भए हामीले कस स्क्वायर एक्सले मात्र डिभाइड गर्थ्यौँ है त। ल, अब यो गरिसकेपछि हाम्रो न्युमेरेटरमा कति बाँकी हुन्छ? न्युमेरेटर भनेको यो हो। न्युमेरेटर हेर्नुभयो भने यहाँ कति छ? 1 divided by cos square x by two छ। 1 by cos square x by two भनेको के हो? Sec square x by two, sec square x by two. अनि यतापट्टि डिएक्स जस्ताको त्यस्तै। अनि फेरि होल डिभाइडमा हेर्नुभयो भने होल डिभाइडमा हामीसँग के छ? छुट्टा छुट्टै डिभाइड गर्छ यो कस स्क्वायर एक्स बाई टूले। Sine square x by two divided by cos square x by two भनेको tan square x by two भयो पहिलो कुरा। अनि त्यसै गरेर प्लस सेकेन्डमा कस स्क्वायर एक्स बाई टूलाई कस स्क्वायर एक्स बाई टूले डिभाइड गर्दाखेरि के हुन्छ? क्यान्सल हुन्छ, वान बाँकी हुन्छ डिभाइड गर्दाखेरि। अनि प्लस त्यसै गरेर यो पछाडिपट्टिको four sine x by two into cos x by टूलाई cos square x by टूले divide गर्दा के हुन्छ भन्दाखेरि एउटा कस स्क्वायर एक्स बाई टूले यो कस एक्स बाई टूलाई क्यान्सल गर्छ, फोर भन्ने नम्बर बाँकी हुन्छ। अनि अर्को sine x by two divided by cos x by two भनेको चाहिँ टेन एक्स बाई टू बाँकी हुन्छ। जस्ट डिभाइड गर्दाखेरि फोर अनि टेन एक्स बाई टू बाँकी हुन्छ। ठिक छ, यति हामीले गर्न सक्छौँ। अब यहाँसम्म आइसकेपछि अब हामीले फेरि त्यही कुरा गर्छौँ, यो टेन एक्स बाई टूलाई वाइले लेट गर्छौँ। जसरी हामीले माथि लेट गरेर डेरिभेटिभ गरेका छौँ नि, यो प्रोसेस चाहिँ सेम भयो। मैले यसलाई नै कपी गरेर तल लगेँ सेम कुरालाई, किनकि हामीले फेरि गर्नुपर्ने भनेको त्यही नै हो। हामीले के गर्छौँ भन्दा, अरे एक सेकेन्ड, टेन एक्स बाई टूलाई चाहिँ हामीले वाइले लेट गर्छौँ। अनि वाइले लेट गरिसकेपछि यसको डेरिभेटिभ गर्ने हो। डेरिभेटिभ गरेर हामीले न्युमेरेटरमा जे छ त्यसको भ्यालु निकाल्छौँ। डेरिभेटिभ गर्न मैले माथि सिकाइसकेको छु, अहिले चाहिँ मैले त्यही कुरालाई कपी गरिदिएँ त। यहाँ डेरिभेटिभ गरेको बुझ्नु भएको थिएन भने चाहिँ भन्नु होला, बुझ्नु भएको छ भने चाहिँ ठिक छ। र डेरिभेटिभ गरेर यहाँसम्म हामीले सल्भ गरेका थियौँ। डेरिभेटिभ गरेपछि न्युमेरेटरमा जे छ त्यसको भ्यालु निकाल्ने हो। न्युमेरेटरमा यहाँ पनि सेक एक्स बाई के अरे sec square x by two into dx छ, यहाँ पनि हामीले sec square x by two into डिएक्सको value निकालेका थियौँ है। अब हामीले यो हाम्रो क्वेसनमा सबै भ्यालुहरू राख्नु पऱ्यो। नाउ अब इन्टिग्रेसनको क्वेसन I भनेको कस्तो हुन्छ हेरौँ है त। यहाँसम्म हामीले सल्भ गरेको थियौँ, यहाँसम्म सल्भ गरेको थियौँ। ओके, अब यसमा भ्यालु राख्ने हो भने यो भनेको इन्टिग्रेसन, पहिलो कुरा त यो sec square x by two into डिएक्सको value two into dy हुने रहेछ, मैले सिधै टू इन्टु डिवाई लेखिदिन्छु। अनि डिभाइडमा tan square x by two भनेको why square हुने भयो, वानको ठाउँमा वान नै लेखेँ मैले। अनि फोर टेन एक्स बाई टूको ठाउँमा वाइ लेख्थेँ मैले, किनकि हामीले के गरेका छौँ, यो टेन एक्स बाई टूलाई वाइ हो भनेर लेट गरेका छौँ, त्यही भएर वाइ लेखेको। अनि यहाँ पनि टेन एक्स बाई टूको ठाउँमा वाइ लेख्ने बेला यो भनेको why square भएको। अब यो क्वेसन हाम्रो पहिलो एक्सर्साइजमा गरेको क्वेसनहरूसँग मिल्न जान्छ। पहिला त मैले यो टूलाई बाहिर निकालिदिन्छु, अनि माथि डिवाई बाँकी हुन्छ, मुनि कति बाँकी हुन्छ, y square plus four y plus one बाँकी हुन्छ। अब यो हाम्रो इन्टिग्रेसनको क्वेसन कस्तो छ भन्दा न्युमेरेटरमा डिवाई एक्लै छ अनि डिनोमिनेटरमा एउटा क्वाड्रेटिक इक्वेसन छ जसमा वाइ स्क्वायरवाला टर्म पनि छ, वाइवाला टर्म पनि छ। यस्तो खाले क्वेसनलाई हामीले पर्फेक्ट स्क्वायर बनाएर सल्भ गर्ने गरेका छौँ। यदि हाम्रो डिनोमिनेटरमा चाहिँ के भइदियो भन्दाखेरि डिनोमिनेटरमा चाहिँ क्वाड्रेटिक इक्वेसन छ अरे यस्तै खाले, अनि न्युमेरेटरमा चाहिँ डिवाई एक्लै छैन, योसँग कुनै एउटा फङ्सन मानौँ ल why plus two भनेर यसरी आयो भने यसलाई चाहिँ हामीले पी र क्यू लिएर सल्भ गर्थ्यौँ। तर अहिलेको लागि के छ भन्दा न्युमेरेटरमा डिवाई एक्लै छ अनि डिनोमिनेटरमा क्वाड्रेटिक इक्वेसन छ। क्वाड्रेटिक इक्वेसन भनेको डिग्री टू भएकोवाला इक्वेसन, डिग्री टू भएकोवाला इक्वेसन छ भनेपछि यसलाई हामीले पर्फेक्ट स्क्वायर बनाएर सल्भ गर्छौँ। ल उसो भए पर्फेक्ट स्क्वायर बनाउनेतिर लागौँ है त। अब यो टू जस्ताको त्यस्तै, अनि डिवाई भयो, why square पनि सेम। अब y square a square plus two a बीको ठाउँमा मैले टू लेख्न पऱ्यो। यो फोर वाइलाई चाहिँ मैले two into y into two भनेर लेखेँ। अब बीको काम टूले गर्दैछ, टू स्क्वायर गर्ने, टू स्क्वायर यतिकै थप्न मिल्दैन, माइनस टू स्क्वायर गर्ने, जुन यो छोडेकोवाला प्लस वान छ त्यो प्लस वानलाई चाहिँ यहाँ लेख्ने। पर्फेक्ट स्क्वायर बनाएको बुझ्नु भएको छैन भने भन्नु होला। ल अब टू छँदैछ, त्यो पछि डिवाई डिभाइडेड बाई अब यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म यो भनेको के भयो, why plus टूको होल स्क्वायर भयो। अनि पछाडिपट्टि सल्भ गर्नुहुन्छ भने यतिलाई सल्भ गर्ने हो भने यो कति हुन्छ, माइनस फोर प्लस वान हुन्छ, माइनस फोर प्लस वान भनेको माइनस थ्री हुन्छ। पछाडिकोलाई सल्भ गर्दा त्यो भनेको माइनस थ्री हुने रहेछ। अब हामीले यहाँ फर्मुला युज गर्न पाउँछौँ है। फर्मुला युज गर्नको लागि कुनै एउटा नम्बरको स्क्वायर हुनुपर्छ, त्यो चाहिँ गरिहालौँ। Integration dy divided by y plus टूको whole square अनि माइनस यो जुन थ्री छ नि यसलाई के एउटा नम्बरको स्क्वायर भनेर देखाउनु पऱ्यो, त्यही भएर रुट थ्री भनेर लेखेँ मैले अनि यसको होल स्क्वायर गरिदिएँ। जसरी हामीले फाइभलाई लेखेका थियौँ यहाँ पनि त्यही नै गरेको, स्क्वायरले स्क्वायर रुटलाई क्यान्सल गर्छ, थ्री नै बाँकी हुन्छ। अब फर्मुला युज गर्ने हो भने कुन फर्मुला युज गर्नु पऱ्यो हामीले युज गर्ने formula integration dx divided by x square minus a square चाहिँ हो। ठिक छ, यो युज गर्नु पऱ्यो। यो भनेको कति हुन्छ, वान बाई टू ए अनि log x minus a divided by x plus a हुन्छ। यसलाई नै हामीले के गर्नु पऱ्यो त, युज गर्नु पऱ्यो। युज गर्दा यो अगाडिको टू जस्ताको त्यस्तै इन्टु अब बल्ल फर्मुलाको वान बाई टू ए आयो, टूको ठाउँमा टू, ए को ठाउँमा रुट अन्डर थ्री लेखेँ मैले, किनकि ए को काम रुट अन्डर थ्रीले गर्दैछ, अनि लगको ठाउँमा लग छ। अब यो पछि के हुन्छ भन्दा यहाँ x square minus a square छ भने एक्स माइनस ए लेख्ने हो। यहाँ के छ, एक्सको ठाउँमा why plus two छ अनि यसको स्क्वायर छ, अनि ए को ठाउँमा रुट अन्डर थ्री छ भने मैले के लेख्नु पऱ्यो, एक्सको ठाउँमा why plus two लेख्छु अनि माइनस ए को ठाउँमा रुट अन्डर थ्री लेख्छु, अनि डिभाइडमा पनि फेरि एक्सको ठाउँमा why plus two लेख्छु अनि प्लस ए को ठाउँमा रुट अन्डर थ्री लेख्ने अनि प्लस सी भनेर छोडिदिने। तर नछोड्ने, अझै एउटा काम गर्नु पऱ्यो, त्यो भनेको के हो भन्दा हामीले वाइको ठाउँमा वाइको भ्यालु लेखिदिने है। त्यो गर्दा टूले टूलाई क्यान्सल गर्यो, वान बाई रुट थ्री बाँकी भयो, वान बाई रुट थ्री बाँकी भयो, अनि लग छँदैछ, वाइ भनेको के हो? वाइ भनेको tan x by 2 हो, हामीले लेट गरेका छौँ। त्यो पछिको प्लस 2 जस्ताको त्यस्तै अनि माइनस रुट अन्डर 3 पनि जस्ताको त्यस्तै। फेरि होल डिभाइडमा वाइको ठाउँमा tan x by 2 लेख्ने, अनि त्यसै गरेर प्लस 2 छँदैछ अनि प्लस रुट अन्डर 3 पनि भयो अनि प्लस सी जस्ताको त्यस्तै। ठिक छ, यो क्वेसन बुझ्नु भएको छ? यिनीहरू एकदम धेरै इम्पोर्टेन्ट छ है, कतै बुझ्नु भएको छैन भने भन्नु होला, सोधिन्छ यिनीहरू। यो एक्सर्साइजबाट क्वेसन आयो भने यस्तै खाले क्वेसन सोध्ने। यो सबै क्वेसनहरू लगभग एउटै टाइपको छ, मजाले सल्भ गर्न सक्नुहुन्छ, तर एक दुईवटा क्वेसन चाहिँ मजाले बुझ्नु पऱ्यो, कसरी गर्ने रहेछौँ भनेर बुझिसकेपछि तपाईँहरूले जस्तो सुकै क्वेसन दिए पनि सल्भ गर्न सक्नुहुन्छ। यही खाले क्वेसन आउने हो कि नम्बरहरू चाहिँ चेन्ज गरेर आउँछ, त्यति। बुझ्नु भएको छैन भने भन्नु होला, बुझ्नु भएको छ भने ठिक छ। बिरालो आयो ल, बुझ्नु भएको छ, ल झ्यालमै आइसक्यो, ल ठिक छ होइन त। अब यो पछि एउटा क्वेसन छ होइन, तपाईँहरूले मैले सिकाएको तरिकाबाट गर्दाखेरि बुकको आन्सर चाहिँ मिल्दैन त्यो क्वेसनको, बुकमा चाहिँ त्यसको सोल्युसन छुट्टै तरिकाले गरेको छ, तर एक्जाममा सोध्यो भने मैले यो जुन तरिकाबाट गरिरहेको छु त्यो तरिकाबाट सल्भ गर्दाखेरि मजाले मिल्छ, जुन आन्सर आउँछ त्यही नै करेक्ट हो। तर बुकको अब छुट्टै फर्मुला युज गरेर सल्भ गरेको कारणले गर्दा यहाँ चाहिँ त्यसको अर्को एउटा सोल्युसन पनि आउँछ, त्यसलाई हामीले दुईवटा तरिकाले सल्भ गर्न सकिन्छ। मैले कुन क्वेसन भनेको भन्दाखेरि यदि तपाईँहरूले यो क्वेसन नम्बर 13 हेर्नुभयो भने बुकको, त्यसलाई सुरुमा आइले लेट गरौँ है। I is equal to integration dx divided by sin x plus cos x। हो, यो क्वेसनलाई यदि तपाईँहरूले चाहिँ अब डाइरेक्ट मैले सिकाएको तरिकाबाट गर्नुभयो भने बुकको आन्सरसँग मिल्दैन, जति ट्राई गर्दा पनि, किनकि यसमा छुट्टै फर्मुला युज गरेको छ क्या, जुन फर्मुला हामीलाई कुनै बेला डिराइभ नै गर भनेर सोधिन सक्छ। त्यही भएर मैले सुरुमा यो क्वेसन सल्भ गर्छु, अनि सल्भ गरिसकेपछि लास्टमा हामीले त्यो फर्मुला युज गर्नुपर्छ, त्यो फर्मुला अनि हामीले डिराइभ गर्नेछौँ है त। त्यो फर्मुला के हो भन्दा तपाईँहरूको बुकमा दिएको छ अगाडिपट्टि, यो स्ट्यान्डर्ड इन्टिग्रलभित्रै पर्छ यो वाला इन्टिग्रेसन है, सुरुमै तपाईँहरूलाई दिएको छ। यदि तपाईँहरूले इन्टिग्रेसन गर्नुभयो भने cosec x into dx को हो, यो भनेको चाहिँ कति हुन्छ त, log अनि tan x by 2 plus c हुन्छ। यो मैले डिराइभ गरेर देखाउनेछु है त एकछिनपछि। अहिलेको लागि चाहिँ हामीले लास्टमा यसलाई युज गर्नेछौँ, त्यही भएर मैले लेखिदिइरहेको छु, जस यहाँ तल लेखिराखौँ, अहिले युज गर्नेछौँ यसलाई। ओके, अब पहिलो कुरा यो क्वेसनमा के छ भन्दा साइन एक्स र कस एक्स छ। यदि sine square x cos square x यसरी दुईवटा टर्म दिएको भए हामीले के गर्थ्यौँ, डाइरेक्ट कस स्क्वायर एक्सले डिभाइड गरेर सल्भ गर्थ्यौँ। तर अहिले हामीले अब यो क्वेसनको लागि के सोध्छौँ भन्दा हामीले गरेको तरिकाबाट हेर्ने हो भने यो साइन एक्सलाई चाहिँ sine 2 into x by 2 फर्ममा लग्ने, यो कस एक्सलाई पनि cos 2 into x by 2 फर्ममा लग्ने, अनि फर्मुला युज गरेर माथि जसरी सल्भ गरेका छौँ त्यही तरिकाबाट सल्भ गरेर सल्भ गर्ने। त्यसरी सल्भ गर्दाखेरि पनि आन्सर आउँछ, त्यो राइट पनि हो, करेक्ट हो। तपाईँहरूले एक्जाममा सोध्यो भने त्यहाँबाट गर्न सक्नुहुन्छ, तर बुकको आन्सर मिलाउनको लागि चाहिँ मैले यसलाई छुट्टै तरिकाबाट सल्भ गर्नुपर्ने हुन्छ है। मैले सिकाएको तरिकाबाट चाहिँ तपाईँहरू आफैले गर्नु होला, यसलाई नयाँ तरिकाबाट गरौँ बुकको आन्सर मिलाउनको लागि है त। र त्यसको लागि यहाँ साइन एक्सवाला टर्म पनि छ, कस एक्सवाला टर्म पनि छ भने मैले यहाँ साइन ए प्लस बीको फर्मुला युज गर्नको लागि यसमा हल्का चेन्ज गर्छु। हामीलाई एउटा कुरा के थाहा छ भन्दा तपाईँहरूले साइन 45 डिग्रीको भ्यालु निकाल्नुभयो भने साइन 45 डिग्री भनेको 1/√2 हुन्छ। त्यसै गरेर कस 45 डिग्रीको भ्यालु निकाल्नुभयो भने यो भनेको पनि 1/√2 नै हुन्छ। ठिक छ, कति हुन्छ, 1/√2 नै हुन्छ। उसो भए मैले यहाँ के गरिदिन्छु भन्दाखेरि 1/√2ले साइन एक्सलाई पनि मल्टिप्लाई गर्छु, कस एक्सलाई पनि मल्टिप्लाई गर्छु है त। ल मल्टिप्लाई गरौँ, फर्मुला बनाउनको लागि यस्तो गरेको है त। ल मेरो काम भनेको 1/√2ले मल्टिप्लाई गर्ने, हल्का स्पेस दिएर गरेँ किनकि यहाँ एउटा कुरा अझै थप्नुपर्छ अहिले। 1/√2ले मल्टिप्लाई गर्छु मैले साइन एक्स र कस एक्सलाई। अब मैले यत्तिकै 1/√2 थप्न मिल्छ होला त? मिल्दैन नि है। यो क्वेसन त नत्र छुट्टै क्वेसन बन्यो नि आफै यत्तिकै 1/√2 थप्दा त हो। यो 1/√2 यत्तिकै थप्न मिल्दैन, त्यही भएर मैले माथि √2ले मल्टिप्लाई पनि गरिदिएँ। अब √2ले मल्टिप्लाई गर्दाखेरि के हुन्छ भन्दा यो √2ले यो √2लाई क्यान्सल गर्छ, हाम्रो माथि क्वेसन जे थियो त्यही नै बाँकी हुन्छ। 1/√2ले नै किन मल्टिप्लाई गरेको भन्दा 1/√2 भनेको साइन 45 डिग्री पनि हो, कस 45 डिग्री पनि हो। मलाई साइन ए प्लस बीको फर्मुला बनाउनु पर्ने छ, त्यही भएर मैले यस्तो गरेको है त। यसमा धेरै सोच्नुपर्छ, त्यही भएर मैले जुन तरिकाबाट सिकाएको छु त्यही तरिकाबाट गर्नु होला है। अहिलेको लागि चाहिँ यो पनि गरी हेरौँ। अब यो √2लाई चाहिँ मैले बाहिर नै राखेँ किनकि मैले मल्टिप्लाई गर्न लागेको 1/√2ले हो। 1/√2ले साइन एक्सलाई छुट्टै मल्टिप्लाई गर्ने अनि कति हुन्छ, 1/√2 साइन एक्स हुन्छ। त्यसै गरेर यो 1/√2ले कस एक्सलाई पनि छुट्टै मल्टिप्लाई गर्ने अनि कति हुन्छ, 1/√2 कस एक्स हुन्छ। अनि त्यो पछि के गर्ने भन्दाखेरि यो जुन √2 छ यसलाई बाहिर निकालिदिने 1/√2 भनेर, यसको काम छैन यहाँ। अनि इन्टिग्रेसन त्यसपछि डिएक्स डिभाइडेड बाई, अब यहाँ चाहिँ के गर्ने भन्दाखेरि यो 1/√2 को ठाउँमा 1/√2 भनेको कति हुन्छ, साइन 45 डिग्री पनि हुन्छ, कस 45 डिग्री पनि हुन्छ। साइन भएकोपट्टि चाहिँ कस 45 डिग्री भनेर लेख्ने अनि कस भएकोपट्टि चाहिँ साइन 45 डिग्री भनेर लेख्ने। किन भन्दा हाम्रो जुन यो साइन ए प्लस बी छ, साइन ए प्लस बीको फर्मुला कति हुन्छ, साइन ए प्लस बीको formula sine A into cos B, sine भएपट्टि sine A भएपट्टि cos be हुन्छ, अनि त्यसै गरेर कस ए भएपट्टि के हुन्छ, साइन बी हुन्छ। यो हाम्रो फर्मुला हो नि त। त्यही भएर मैले यहाँ के गर्छु भन्दा यो 1/√2 को ठाउँमा चाहिँ मैले कस 45 डिग्री लेख्छु, कस 45 डिग्री भनेको 1/√2 हो, अनि यो साइन एक्सको ठाउँमा मैले साइन एक्स नै लेख्छु। अनि त्यसै गरेर फेरि मैले यहाँ के गर्ने भयो, यो 1/√2 को ठाउँमा चाहिँ मैले अब साइन 45 डिग्री लेख्छु, किनकि साइन 45 डिग्री भनेको त्यही हो 1/√2, अनि यो कस एक्सको ठाउँमा चाहिँ मैले कस एक्स नै लेख्छु है त।
अब यसरी अल्टरनेट गरेर लेखेपछि के हुने भयो भन्दा 1/√2 जस्ताको त्यस्तै। अब फर्मुलासँग कम्पेयर गर्नुभयो भने मैले यहाँ मजाले फर्मुला युज गर्न पाउँछु। तपाईँहरूले यहाँ हेर्नुभयो भने ए को काम चाहिँ एक्सले गर्दैछ, बी को काम चाहिँ 45 डिग्रीले गर्दैछ क्या। अनि के भयो, sine A into cos B नभएर sine x into cos 45 degree भयो। ए को काम केले गर्दैछ, एक्सले गर्दैछ, बी को काम केले गर्दैछ, 45 डिग्रीले गर्दैछ। अनि पछाडिपट्टि कस ए नभएर अब कति हुन्छ, कस एक्स हुन्छ, ए को काम एक्सले गर्दैछ। अनि साइन बी नभएर के हुन्छ, साइन 45 डिग्री हुन्छ। उसो भए यो भनेको के को फर्मुला भयो, यो भनेको साइन ए प्लस बी को फर्मुला रहेछ। ए को भ्यालु छ एक्स, बी को भ्यालु छ 45 डिग्री है त। ल त्यो पछि यो फर्मुलालाई बिचमै लेखौँ। ओके, अनि यसलाई हल्का माथि लगिदिउँ। अब त्यो पछिको स्टेप हेरौँ है त। 1/√2 चाहिँ जस्ताको त्यस्तै हुने भयो। अनि इन्टिग्रेसन हामीलाई एउटा कुरा के थाहा छ, 1 बाई साइन एक्स भनेको कति हुन्छ, 1 बाई साइन एक्स भनेको कसेक एक्स हुन्छ, कसेक एक्स हुन्छ। भनेपछि 1 divided by sine x plus 45 degree भनेको कति हुन्छ, यो भनेको cosec x plus 45 degree हुन्छ, यो हुने भयो। अनि यो जुन पछाडिपट्टिको डिएक्स छ, यो डिएक्सको ठाउँमा डिएक्स नै लेख्ने, ठिक छ। फर्मुला युज गरेको 1 बाई एक्स भनेको कसेक एक्स हुन्छ भने 1 by sine x plus 45 degree भनेको कति भयो, cosec x plus 45 degree भयो। अब मैले तल एउटा फर्मुला युज गर्छौँ भनेर भनेको थिएँ। अब यो फर्मुला तपाईँहरूले हेर्नुभयो भने हामीले यही फर्मुला युज गर्ने हो है त। यहाँ तपाईँहरूले यहाँ के लेख्नुहुन्छ भन्दा यहाँ कसेक एक्स छ फर्मुलामा, यहाँ cosec x plus 45 degree छ भनेपछि अगाडिको 1/√2 जस्ताको त्यस्तै हुने भयो। अनि त्यसपछि फर्मुला युज गर्दा लग हुन्छ फर्मुलामा, अनि लग पछि कति हुन्छ, ट्यान हुन्छ, ट्यान पछि कति हुन्छ, एक्स बाई 2 हुन्छ। यहाँ कसेक एक्स भयो भने यहाँ पनि एक्स बाई 2 हुने हो। माथि कति छ, cosec x plus 45 degree छ भने x plus 45 degree divided by 2 भनेर लेख्नु पऱ्यो कि हामीले, ठिक छ। यो चाहिँ हामीले लेख्नु पऱ्यो। अनि त्यसपछि लास्टमा प्लस सी भनेर लेख्ने, ठिक छ। फर्मुला लगाएको बुझ्नु भएको छ होला। यहाँ कसेक एक्स भयो भने यहाँ पनि एक्स लेख्ने हो क्या। यहाँ कसेक पछि एक्स प्लस 45 डिग्री छ भने एक्सको ठाउँमा एक्स प्लस 45 डिग्री लेखेको हो। यो फर्मुला कसरी आयो चाहिँ मैले अहिले डिराइभ गरिदिन्छु, किनकि कुनै बेला तपाईँहरूले यही डिराइभ गर्न सोधिरहेको हुन्छ। ओके, अब फर्मुला लगाएको बुझ्नु भएको छ भने त्यो पछि अझ हामीले केही सल्भ गरौँ। अब के गर्ने भन्दा 1/√2 जस्ताको त्यस्तै एउटै स्टेपमा मैले सबै अगाडिको स्टेप जम्प गरेर लेखिदिन्छु है त। अब ब्राकेट अर्को हालौँ एकछिन, स्क्वायर ब्राकेट। ट्यान छँदैछ, त्यो डिभाइडको टूले एक्सलाई छुट्टै डिभाइड गर्छ, एक्स बाई 2 हुन्छ, अनि 45 बाई 2 हुन्छ। तर त्यो 45 बाई 2लाई मैले कसरी लेख्छु भन्दा है, 45 degree divided by 2, 45 डिग्रीलाई रेडियनमा लेख्ने हो भने 45 डिग्री भनेको पाई बाई 4 हो, पाई बाई 4 हो। अनि डिभाइडको 2 बाँकी नै छ, इन्टु 2 भनेपछि त्यो भनेको कति हुने रहेछ, पाई बाई 8 हुने रहेछ। 45 डिग्री डिभाइडेड बाई 2 भनेको कति हुने रहेछ, पाई बाई 8 हुने रहेछ। मैले यो फर्ममा लेखेँ अनि लास्टमा प्लस सी भनेर लेखिदिनु होला। यो नै हाम्रो आन्सर भयो। ल, यस तपाईँहरूले बुझ्नु भएको छैन भने भन्नु होला, ठिक छैन? के कन्फ्युजन छ र यसमा? छैन है। ल, छैन भने अब फर्मुला डिराइभ गर्नेतिर लागौँ है त। यो कसरी आयो त एकचोटि हेरौँ है यसलाई, मैले मेटाइरहेँ। अब सोल्युसन अनि लेट भनौँ, यसलाई छुट्टै क्वेसन कन्सिडर गरेर सल्भ गरौँ। लेट हाम्रो इन्टिग्रेसनको क्वेसन चाहिँ के छ अहिलेको लागि, हामीलाई इन्टिग्रेसन गर्नुपर्ने छ कसेक एक्सको, कसेक एक्सको। ल, अब हामीले यो ट्रिगोनोमेट्रिक फङ्सनको इन्टिग्रेसन गर्ने बेला जहिले पनि सकेसम्म के गर्छौँ भन्दा ट्रिगोनोमेट्रिक फङ्सन साइन या कसको फर्ममा लग्ने कोसिस गर्छौँ। किन भन्दा त्यो फर्ममा लग्यो भने तिनीहरूको हामीसँग फर्मुला छ, हामीले एकदमै सजिलै तिनीहरूलाई सिम्प्लिफाई गर्न सक्छौँ। उसो भए मैले यो कसेक एक्सलाई पनि के गर्छु भन्दा कसेक एक्स भनेको 1 बाई साइन एक्स हो नि त, त्यही भएर यसलाई मैले 1 बाई साइन एक्स भनेर लेखिदिन्छु। अब हामीले यो एक्सर्साइजको क्वेसनहरूलाई जसरी सल्भ गरिरहेका छौँ त्यही तरिकाबाट यो क्वेसनलाई पनि सल्भ गर्ने कोसिस गरौँ है त। त्यसको लागि हाम्रो इन्टिग्रेसनको क्वेसनमा आयो 1 बाई साइन एक्स। अब साइन एक्स मात्र आयो, कस एक्स मात्र आयो भने तिनीहरूलाई हामीले sine 2x cos 2x यस्तो फर्ममा लग्छौँ नि त। त्यही भएर यो साइन एक्सलाई पनि अब मैले कसरी लेख्छु भन्दा sine 2 into x by 2 भनेर लेख्छु। यो भनेको साइन एक्स नै हो। यहाँ के हुन्छ भन्दा यो टूले यो टूलाई क्यान्सल गर्छ, साइन एक्स नै बाँकी हुन्छ। मैले फर्मुला युज गर्नको लागि चाहिँ यस्तो गरेँ। अब उसो भए यसमा फर्मुला युज गरौँ। अब फर्मुला युज गर्ने हो भने फर्मुला कति हुन्छ, माथि 1 इन्टु डिएक्स भनेको डिएक्स नै हो, मैले त्यसलाई डिएक्स नै भनेर लेखेँ। अनि डिभाइडमा हेर्ने हो भने मसँग साइन 2 अनि एक्स बाई 2 छ, त्यसको फर्मुला कति हुन्छ, 2 sine x by 2 into cos x by 2 हुन्छ। यो कसरी हुन्छ भन्ने कुरा मैले माथि पनि निकालिदिएको छु है त, जो फर्मुला युज गरेको। अब यो पछि हामीले के गर्छौँ भन्दा यो क्वेसनको जसरी हामीले यो फर्मुलाहरू युज गरिसकेपछि न्युमेरेटर र डिनोमिनेटर दुइटैलाई कस स्क्वायर एक्स बाई टूले डिभाइड गरेर सल्भ गर्छौँ नि, यहाँ पनि अब त्यही नै गरौँ है त। कस स्क्वायर एक्स बाई टूले डिभाइड गरौँ, अनि त्यसपछि के हुने रहेछ एकचोटि हेरौँ। उसो भए अब यो फर्ममा लगिसकेपछि डिभाइड गर्ने हो, डिभाइड गरौँ। न्युमेरेटरमा डिएक्स छ, यो डिएक्सलाई मैले छुट्टै डिभाइड गर्छु कस स्क्वायर एक्स बाई टूले। अनि त्यसै गरेर होल डिभाइडमा हामीसँग कति छ, 2 अनि sine x by 2 into cos x by 2 छ। यसलाई पनि हामीले के गर्छौँ, छुट्टै डिभाइड गर्छौँ। केले छुट्टै डिभाइड गर्छौँ, केले डिभाइड गर्ने हो, कस स्क्वायर एक्स बाई टूले डिभाइड गर्ने हो है। कस स्क्वायर एक्स बाई टूले हामीले न्युमेरेटर र डिनोमिनेटर दुइटैलाई डिभाइड गऱ्यौँ। अब उसो भए न्युमेरेटरमा चाहिँ के भयो भन्दाखेरि न्युमेरेटर भनेको यति पार्ट, यहाँ चाहिँ के भएको छ, 1 divided by cos square x by 2 छ। 1 divided by cos square x by 2 भनेको कति हुन्छ, त्यो भनेको त sec square x by 2 हुन्छ। त्यही भएर मैले त्यसको ठाउँमा सेक स्क्वायर एक्स बाई 2 लेखेँ।
अनि पछाडिपट्टिको डिएक्स जस्ताको त्यस्तै। अनि डिभाइडमा चाहिँ के हुन्छ भन्दा डिभाइडमा एकछिन, डिभाइडमा कति छ भन्दा यो 2 चाहिँ जस्ताको त्यस्तै हुने भयो। अनि त्यसपछि माथिको cos x by 2 मुनिको एउटा cos x by 2 cancel भयो, अनि sin x by 2 divided by cos x by 2 बाँकी भयो। त्यो भनेको कति हुन्छ? tan x by 2 हुन्छ। Tan x by 2 tan x by 2 हुन्छ। अब यो पछि मैले के गर्छु भन्दा जुन यो मुनिको 2 छ नि, यो मुनिको 2लाई चाहिँ मैले माथि लेखिदिन्छु। एकछिन है, मुनिको 2लाई चाहिँ मैले माथि कसरी लेख्छु भन्दा इन्टिग्रेसन अनि 1 बाई 2 भनेर मैले त्यो 2लाई चाहिँ माथि लेखेँ। अनि हाम्रो जुन यो sec square x by 2 छ, sec square x by 2लाई चाहिँ माथि नै लेखेको छु, अनि डिएक्स भइहाल्यो। अनि होल डिभाइडमा हाम्रो tan x by 2 भयो। त्यो 2लाई माथि लेख्नु र मुनि लेख्नु एउटै कुरा हो है त। यो 2लाई मैले माथि डिभाइड गरेको हो, छुट्टै डिभाइड गरेको, माथि लेख्नु र मुनि लेख्नु एउटै कुरा। अब कसरी भन्दा एकचोटि हेरौँ है त। यहाँ के भयो भन्दा मैले होल डिभाइड भन्दा माथि दुईवटा टर्महरू बनाएँ, एउटा sec square x by 2 अनि त्यसलाई डिभाइड गर्दैछ 2ले। जस्तै हामीले यदि डिभाइड गर्दैछौँ, डिभाइड भन्दा माथि ए बाई बी छ अनि होल डिभाइडमा चाहिँ सी बाई डी छ भने यो भनेको कति हुन्छ, माथिको ए बाई बी जस्ताको त्यस्तै लेख्ने। सल्भ गरिदिएको थिएँ, जसमा टाइपभित्रकै क्वेसनहरू केही बाँकी छ हाइपरबोलिक फङ्सनको, त्यो पनि हामीले गर्नेछौँ। त्योभन्दा पहिला चाहिँ अब यो छुटेको क्वेसनहरू जुन चाहिँ अलिक फरक छ, हामीलाई 11 क्लासको कन्सेप्टहरू चाहिन्छ यो क्वेसनहरू गर्नको लागि, यो क्वेसनहरू गर्नेछौँ है त। तपाईँहरूलाई 11को अब आउँदैन भने पनि मैले सबै कुरा बेसिकदेखि नै भनिदिनेछु। अब हाम्रो पहिलो क्वेसन चाहिँ यो भयो। सुरुमा हामीले क्वेसनलाई अब आईले लेट गर्छौँ। उसो भए मैले यो क्वेसनलाई सुरुमा चाहिँ आईले लेट गरेँ, let I is equal to हाम्रो यो क्वेसन भयो। अब यो सल्भ गर्नको लागि हामीले छुट्टै तरिकाले सल्भ गर्नुपर्ने हुन्छ। मैले जुन अगाडिको टाइप बनाएर क्वेसनहरू सल्भ गरिदिएको छु नि, त्यो सबैमा के थियो भन्दाखेरि हामीले इन्टिग्रेसन गर्ने बेला माथि न्युमेरेटरमा डिएक्स मात्र थियो क्या, डिएक्स भन्दा अरू केही थिएन, त्यसमा मल्टिप्लाईमा कुनै पनि फङ्सन आएको थिएन। तर यहाँ क्वेसन नम्बर 1मा हेर्नुहुन्छ भने आज लिएको क्वेसनमा चाहिँ के छ, न्युमेरेटरमा डिएक्स एक्लै छैन, त्योसँग एउटा cos x minus sin x भन्ने फङ्सन आएको छ। उसो भए यसलाई चाहिँ हामीले अलिक छुट्टै तरिकाले सल्भ गर्नुपर्ने हुन्छ है। अब यो टाइपभित्र पर्दैन, यो छुट्टै क्वेसन सोचेर हामीले यसलाई सल्भ गर्छौँ। अब यसको लागि सुरुमा के गर्ने भन्दाखेरि माथि हामीले cos x minus sin x लाई के गर्न मिलेन, यसलाई जस्ताको त्यस्तै लेख्ने। यदि यो हाम्रो cos x र sin x बाहेक अरू ट्रिगोनोमेट्रिक फङ्सनहरू आएको भए, अरू ट्रिगोनोमेट्रिक फङ्सन भन्नाले जस्तै tan x आएको भए, sec x आएको भए, यिनीहरू आएको भए चाहिँ हामीहरूले यिनीहरूलाई sin x र cos x मा चेन्ज गर्थ्यौँ। tan x लाई हामीले sin x divided by cos x भनेर लेख्थ्यौँ, अनि त्यसै गरेर sec x लाई चाहिँ हामीले के भनेर लेख्थ्यौँ, 1 बाई cos x भनेर लेख्थ्यौँ। यसरी हाम्रो काम भनेको के हुन्छ भन्दा इन्टिग्रेसन गर्ने बेला यदि यो ट्रिगोनोमेट्रिक फङ्सनहरू साइन र कस छ भने त ठिक छ, त्यसलाई हामीले केही सिम्प्लिफाई गर्न मिलेन। त्यो बाहेकको अरू ट्रिगोनोमेट्रिक फङ्सनहरू छ भने तिनीहरूलाई चाहिँ चेन्ज गर्ने साइन र कसको फर्ममा, किनकि सजिलो हुन्छ इन्टिग्रेसन गर्नको लागि। अब यहाँ हामीले अर्को काम चाहिँ के गरिदिन सक्छौँ भन्दा माथिको लागि जस्ताको त्यस्तै लेखेर जुन यो रुट अन्डरभित्र साइन 2x छ नि, यो साइन 2x को फर्मुला थाहा छ हामीलाई। साइन 2x भनेको 2 sine x into cos x हुन्छ, त्यही भएर त्यसको ठाउँमा चाहिँ मैले फर्मुला लेख्थेँ। हामीले यति स्टेप गर्न सक्यौँ एउटा। अब यो पछि हामीले के गर्छौँ भन्दा इन्टिग्रेसन गर्ने बेला सकेसम्म रुट छ भने रुटलाई हटाउने, किनकि रुट हटायो भने हामीलाई इन्टिग्रेसन गर्नको लागि सजिलो हुन्छ। अब त्यसरी बुझ्नु पऱ्यो। रुटलाई हटाउनको लागि यदि मैले यो रुटभित्रको कुरालाई चाहिँ पर्फेक्ट हो र, किन यस्तो भइरहेको छ, आइडी अर्को त बनाएको हो त मैले, के समस्या हुँदो रहेछ, स्क्रिनै देखेन भने त। अब देखाएँ, देखिरहेछ हो र, यहाँ त देखाइरहेछ त मेरोमा चाहिँ कहिले जाँदैन। अर्कोमा पनि त्यस्तै हो र?
होइन सर, हामीहरूमा मेरोमा चाहिँ देखाइरहेछ।
ए बुकको, ए हस् हस्, हेर्नु है, बेसिक म्याथमेटिक्स बुकको हो यो चाहिँ। पेज नम्बर कति छ, 344 यतिको। अनि क्वेसन नम्बर चाहिँ एक्सर्साइज 14.3 को क्वेसन नम्बर 4 गरेको है। Question number 4, page number 344 को एक्सर्साइज 14.3 को क्वेसन नम्बर 4 गरिरहेछौँ, ठिक छ। ल अब हामीले के भन्दै थियौँ भन्दा यो cos x र sin x चाहिँ हामीले के गर्न सकेनौँ, त्यही भएर cos x र sin x जस्ताको त्यस्तै छ। मुनिको sin 2x को चाहिँ हामीले फर्मुला युज गरिदियौँ। अब sin 2x भनेको 2 sin x into cos x हुन्छ नि त, त्यही भएर यो फर्मुला युज गरिदिएको क्या। अब यो पछिको हाम्रो काम भनेको के हो भन्दा सकेसम्म रुटलाई हटाउने। अब रुटलाई हटाउनको लागि यदि रुटभित्र मैले पर्फेक्ट स्क्वायर बनाएँ भने त्यो पर्फेक्ट स्क्वायरले के गर्छ, रुटलाई क्यान्सल गर्छ नि है। त्यही भएर अब मैले एउटा काम चाहिँ के गरिदिन्छु भन्दा यस्तो भने कि यदि रुट अन्डरभित्र 4 छ भने 4 भनेको त पर्फेक्ट स्क्वायर हुने नम्बर हो नि त। 4लाई मैले 2 स्क्वायर लेखेर यो स्क्वायरले यो रुटलाई काट्छ कि नै, काट्छ नि है। हो, अब यस्तै सोचेर चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो रुटभित्र चाहिँ पर्फेक्ट स्क्वायर बनाउने कोसिस गर्ने क्या, ठिक छ। अब यहाँ 2 sin x into cos x छ भने यदि मैले यहाँ 2 sin x into cos x पहिले देखेको छ है, अगाडिपट्टि मैले के गरिदिन्छु भन्दा यो 2 sin x into cos x को अगाडिपट्टि चाहिँ मैले sin square x लेखेँ रे है, अनि plus 2 sin x into cos x छँदैछ, पछाडिपट्टि चाहिँ मैले cos square x लेखेँ भने यो भनेको के हुन्छ, यो भनेको sin x plus cos x को होल स्क्वायरको फर्मुला हुन्छ नि है, यसको होल स्क्वायरको फर्मुला हुन्छ। मैले के गरेँ भने यही 2 sin x into cos x को अगाडिपट्टि sin square x लेखेको छु मैले, अनि पछाडिपट्टि cos square x लेखेँ, यो एकै ठाउँमा लेख्दा नि हुन्छ sin square x plus cos square x भनेर। यो लेखेँ भने चाहिँ यहाँ पर्फेक्ट स्क्वायर बन्ने रहेछ क्या। उसो भए हामीलाई के थाहा छ भन्दा sin square x plus cos square x भनेको त 1 हो।
मैले के गरिदिन्छु भन्दा पछि गएर मलाई पर्फेक्ट स्क्वायर बनाउनुको लागि सजिलो होस् भनेर यहाँ 1 थपिदिन्छु। 1 यत्तिकै लेख्न मिल्छ? मिल्दैन नि है, त्यही भएर -1 पनि लेखेँ। अनि जुन मैले यो छोडेको वाला 2 sine x into cos x छ, यसलाई चाहिँ मैले सेम लेखिदिन्छु। मैले 1 माइनस 1 गरेँ है, 1 माइनस 1 भनेको 0 नै हुन्छ, त्यसले केही फरक परेन। अब 1 चाहिँ किन लेखेको भन्दा 1को ठाउँमा मैले 1को फर्मुला लेख्छु। 1 भनेको sine square x plus cos square x हुन्छ, मैले त्यो लेख्छु है त। ओके, उसो भयो। अब इन्टिग्रेसन माथि चाहिँ हामीसँग cos x minus sine x, अनि डिभाइडमा चाहिँ कति हुने भयो भन्दा हामीसँग दुईवटा 1 छ, दुईवटा 1 मध्ये यो अगाडिको 1को ठाउँमा चाहिँ मैले 1को फर्मुला लेखिदिन्छु। 1 भनेको sine square x plus cos square x हो, मैले त्यो लेखिदिएँ है। अनि यो पछाडिपट्टिको plus 2 sine x into cos एक्सलाई लेखेँ मैले, plus 2 sine x into cos एक्सलाई लेखेँ। अनि जुन यो मैले छोडेको वाला -1 छ नि, यसलाई चाहिँ मैले पछाडिपट्टि लेखेँ, ठिक छ। अब यति गरिसकेपछि यहाँ पर्फेक्ट स्क्वायर बन्छ, हामीले बनाउनु खोजेको त्यही नै हो है। ल अब उसो भए मैले यहाँ के गर्छु भन्दाखेरि इन्टिग्रेसन छँदैछ, माथि न्युमेरेटरलाई हामीले केही चेन्ज गर्न सकेनौँ, त्यो जस्ताको त्यस्तै हुने भयो cos x minus sine x भन्ने टर्म, अनि डिएक्स पनि छँदैछ। तर डिभाइडमा चाहिँ के हुन्छ भन्दा यो रुट अन्डरभित्र sine square x plus 2 sine x into cos x plus cos square x भनेको यो के को फर्ममा छ? यो भनेको a square plus 2ab plus b स्क्वायरको फर्ममा छ क्या। अनि उसो भए यहाँदेखि यहाँसम्मको यो टर्म भनेको के को फर्मुला हुन्छ? यो भनेको साइन एक्स प्लस कस एक्सको होल स्क्वायर हुन्छ, साइन एक्स प्लस कस एक्सको होल स्क्वायर हुन्छ। यति बुझ्नु भएको छ भने भन्नु होला। अनि जुन यो छोडेको वाला -1 छ, यसलाई चाहिँ हामीले -1 भनेर लेख्थ्यौँ लास्टमा, ठिक छ। ल अब हामीले यहाँ स्ट्यान्डर्ड इन्टिग्रल लगाउने हो। स्ट्यान्डर्ड इन्टिग्रल लगाउनको लागि हामीलाई कुनै एउटा भेरिएबलको स्क्वायर चाहिन्छ। अब कुनै एउटा भेरिएबलको स्क्वायर चाहिन्छ भने यदि मैले यो साइन एक्स प्लस कस एक्सलाई नयाँ एउटा भेरिएबल why हो भनेर लेट गरेँ भने यो भनेको त why square हुने रहेछ। उसो भए मैले अब के गर्छु भन्दा यो जुन sine x plus cos x छ नि, यसलाई कुनै एउटा नयाँ भेरिएबल why हो भनेर लेट गर्छु है। अबको हाम्रो काम भनेको के हुन्छ भन्दा अल्सो लेट जुन यो साइन कसको माइक हुन्छ अफ गरिदिनु है, sine x plus cos x छ, यसलाई चाहिँ हामीले कुनै एउटा नयाँ भेरिएबल why भनेर लेट गरेँ। अब यो गरिसकेपछि हामीले लेट गरेर इन्टिग्रेसन गर्ने बेला जुन कुरा लेट गरेको हुन्छ त्यसको डेरिभेटिभ गर्नुपर्छ। भनेपछि अब डेरिभेटिभ गरौँ है त। मैले लेफ्ट साइडपट्टि पनि डी बाई डिएक्स लेखेँ, लेफ्ट साइडपट्टि वाइ छ, अनि राइट साइडपट्टि पनि डी बाई डिएक्स लेख्छु। राइट साइडपट्टि चाहिँ कति छ? Sine x plus cos x छ, sine x plus cos x छ। ल अब उसो भयो यसलाई हामीले के गर्छौँ भन्दा यो भनेको डिवाई बाई डिएक्स भइहाल्यो। अनि यतापट्टि चाहिँ के हुन्छ भन्दा यदि तपाईँहरूले साइन एक्सको डेरिभेटिभ गर्नुभयो भने साइन एक्सको डेरिभेटिभको फर्मुला के हो? कस एक्स हो। अनि त्यसै गरेर पछाडिपट्टि कस एक्स छ, कस एक्सको डेरिभेटिभको फर्मुला के हो? कस एक्सको डेरिभेटिभ हुन्छ माइनस साइन एक्स। भनेपछि डेरिभेटिभको भ्यालु यति आयो, साइन एक्सको डेरिभेटिभ कस एक्स हुन्छ, कस एक्सको डेरिभेटिभ माइनस साइन एक्स हुन्छ है। अब मैले यहाँ के गरिदिन्छु भन्दाखेरि यो डिवाईलाई जस्ताको त्यस्तै लेख्छु अनि डिभाइडमा भएको डिएक्सलाई चाहिँ उता राइट साइडपट्टि मल्टिप्लाईमा पठाइदिन्छु। राइट साइडपट्टि के गरिदिन्छु? मल्टिप्लाईमा पठाइदिन्छु। हाम्रो डिएक्स चाहिँ यतापट्टि आयो मल्टिप्लाईमा, यो वाला डिएक्स। अब हामीले के भनेका छौँ भन्दा हामीले लेट गरेर इन्टिग्रेसन गर्ने बेला जहिले पनि के हुन्छ, जुन कुरा हामीले लेट गरेको छ त्यसको डेरिभेटिभ गरिसकेपछि न्युमेरेटरमा जे छ त्यसको भ्यालु आउँछ, आएन भने हामीले लेट गरेको कुरा रङ छ भनेर बुझ्ने। अब अहिलेको लागि हाम्रो न्युमेरेटरमा कति छ? Cos x minus sine x into dx छ। डेरिभेटिभ गर्दा cos x minus sine x into डिएक्सको value आयो भनेपछि हामीले लेट गरेको सबै मिलेको छ। उसो भए अब हामीले यो लेट गरेको सबै भ्यालुहरूलाई चाहिँ के गरिदिन्छौँ? हाम्रो क्वेसनमा राखिदिन्छौँ है त। अब नाउ अब इन्टिग्रेसन I भनेको के हुने भयो भन्दा इन्टिग्रेसन हामीले कहाँसम्म सल्भ गरेको थियौँ? यहाँसम्म सल्भ गरेको थियौँ है। एकछिन मैले यो स्टेपलाई चाहिँ यता मुनिपट्टि लेखेँ, यहाँ लेख्छु। अब यहाँ हेर्नुभयो भने न्युमेरेटरमा के थियो हामीसँग? Cos x minus sine x into dx थियो, यसको भ्यालु डिवाई हुने रहेछ, त्यही भएर मैले डिवाई भनेर लेख्छु। अनि डिभाइडमा हेर्नुभयो भने अब रुट अन्डरभित्र के छ? डिभाइडमा रुट अन्डरभित्र के छ भन्दाखेरि यहाँ साइन एक्स प्लस कस एक्सको होल स्क्वायर छ। अब साइन एक्स प्लस कस एक्सलाई चाहिँ हामीले why let गरेका छौँ भने यो टर्म भनेको why square हुने भयो, अनि पछाडिको -1 जस्ताको त्यस्तै। अब यो गरिसकेपछि त हामीले यसमा स्ट्यान्डर्ड इन्टिग्रल युज गर्न पायौँ कि नै? पायौँ नि है, सजिलो छ नि। ल उसो भए अबको हाम्रो काम भनेको यसमा फर्मुला युज गरिदिने हो। हामीले फर्मुला युज गर्छौँ। कति छ? Dy divided by root under y square minus वानलाई चाहिँ मैले वान स्क्वायर भनेर लेखिदिन्छु। ल अब यसमा हामीले युज गर्ने भनेको के को फर्मुला हो? Integration dx divided by root under x square minus a स्क्वायरको हो। अनि यसको फर्मुला कति हुन्छ? लग अनि x plus root under x square minus a square हुने भयो। हामीले यही फर्मुला युज गर्छौँ है त। ल गाइज, अब यो फर्मुला युज गर्ने हो भने आन्सर कति आउँछ? लग छँदैछ, अनि एक्सको ठाउँमा मैले वाइ लेख्नु पऱ्यो किनकि why square छ, अनि plus root under x square plus के अरे एक्स स्क्वायर माइनस ए स्क्वायरको ठाउँमा चाहिँ वाइ स्क्वायर माइनस वान लेख्नु पऱ्यो, अनि लास्टमा प्लस सी भनेर लेखिदिने। ठिक छ, फर्मुला युज गरेको। अनि हामीले लास्टमा चाहिँ के गरिदिनुपर्छ भन्दाखेरि वाइको ठाउँमा वाइको भ्यालु लेखिदिने। यो वाइ भनेको के हो? हामीले माथि लेट गरेका छौँ, वाइ भनेको चाहिँ sine x plus cos x हो। त्यही भएर मैले वाइको ठाउँमा अब के गरिदिन्छु भन्दाखेरि यो वाइको ठाउँमा sine x plus cos x लेखिदिन्छु, sine x plus cos x लेखिदिन्छु। अनि प्लस फेरि यो रुट अन्डरभित्र पनि के गर्ने भन्दाखेरि यो वाइको ठाउँमा sine x plus cos x लेख्ने, अनि त्यसको होल स्क्वायर गरिदिने किनकि why square भनेको छ नि त। अनि लास्टको -1 चाहिँ जस्ताको त्यस्तै, अनि प्लस सी पनि छँदैछ। अब यसलाई फेरि सिम्प्लिफाई गर्ने हो भने एकछिन अटाउँछ होला यहाँ कि यो फर्मुला डिलिट गरिदिएर। अब लग छँदैछ, अगाडिपट्टि हामीसँग sine x plus cos x छ, अनि त्यसै गरेर प्लस अब यो कुरालाई सल्भ गर्ने हो भने एकचोटि हेरौँ है त, माथि ठ्याक्कै यो टर्म कहाँ छ हाम्रो भन्दाखेरि धेरै सल्भ गरिराख्नु परेन, यो टर्म छ यता root under sine x plus cos एक्सको whole square minus 1। यसलाई सल्भ गर्ने हो भने यो स्टेपमा पुग्छौँ, यसलाई सल्भ गर्ने हो भने फेरि हामी कहाँ पुग्छौँ, यो स्टेपमा पुग्छौँ, यसलाई पनि सल्भ गर्ने हो भने यहाँ पुग्छौँ, अनि यसलाई पनि सल्भ गऱ्यो भने लास्टमा साइन 2x आउँछ। यदि तपाईँहरूले यसको ए प्लस बीको होल स्क्वायरको फर्मुला युज गरेर यसलाई सिम्प्लिफाई गर्नुभयो भने लास्टमा यो भनेको साइन 2x बन्न जान्छ। त्यही भएर मैले सिधै अहिले नै के गरिदिएँ, यसको ठाउँमा root under sine 2x भनेर लेखिदिएँ। ठिक छ, बुझ्नुहुन्छ यति कुरा? हेर्नु है के गरेको भन्दाखेरि सुरुदेखि भन्दै मैले हाम्रो क्वेसनमा के छ, न्युमेरेटरमा डिएक्स एक्लै छैन। यदि डिएक्स एक्लै भएको भए चाहिँ हामीले अगाडि टाइपहरू बनाएर त्यो क्वेसनहरू गरेका छौँ, त्यस्तै खाले क्वेसन आउँछ। अब यसमा छैन भनेपछि न्युमेरेटरमा cos x minus sine x छ। अब यो cos x र साइन एक्सलाई के गर्नै मिलेन क्या। यदि tan x आएको भए tan एक्सलाई ल sine x by cos x भनेर लेख्न मिल्थ्यो, sec x आएको भए त्यसलाई 1 बाई cos x भनेर लेख्न मिल्थ्यो, तर cos x र साइन एक्सलाई केही गर्नै मिलेन। भनेपछि हामीसँग मुनि रुट अन्डरभित्र साइन 2x छ, त्यही भएर मैले साइन 2x कै फर्मुला लेख्थेँ 2 sine x into cos x भनेर। अब यो पछि पनि केही स्टेपहरू देखिँदैन, केही क्यान्सल होला जस्तो छैन। भनेपछि हामीले रुटलाई हटाउने कोसिस गर्नको लागि के गरेको भन्दाखेरि रुटभित्र पर्फेक्ट स्क्वायर बनाउने कोसिस गरेको है। त्यसको लागि मलाई 1 चाहिरहेको थियो, किनकि 1 भनेको sine square x plus cos square x हुन्छ, अनि यहाँ पहिलेदेखि 2 sine x into cos x छ। यो दुईवटालाई मिलाउने हो भने यो भनेको साइन एक्स प्लस कस एक्सको होल स्क्वायर हुन्छ, मैले पर्फेक्ट स्क्वायर पाउँछु, त्यही भएर मैले 1 थपेँ अनि माइनस पनि गरेँ, 1 माइनस 1 भनेको 0 हुन्छ। अनि एउटा 1को ठाउँमा चाहिँ मैले sine square x plus cos square x भनेर त्यसको फर्मुला लेखेँ। अर्को यो जुन माइनस 1 थियो त्यसलाई चाहिँ मैले लास्टमा लेख्थेँ माइनस 1 भनेर, अनि यो छोडेको कुरालाई यहाँ लेखेको छु मैले। अब 1 किन लेखेको रहेछ भन्दा 1को ठाउँमा sine square x plus cos square x लेख्नको लागि 1 लेखेको रहेछ। अनि यो sine square x plus cos square x र यो हामीसँग भएको 2 साइन एक्स इन्टु कस एक्सलाई मिलाउँदा यो भनेको साइन एक्स प्लस कस एक्सको होल स्क्वायरको फर्मुला बन्न जाने रहेछ। अनि पछाडिको माइनस 1 पछाडिको माइनस 1 छँदैछ। अब हामीलाई युज गर्नुपर्ने हुन्छ स्ट्यान्डर्ड इन्टिग्रल। त्यो युज गर्नको लागि हामीलाई कुनै एउटा भेरिएबलको स्क्वायर चाहिन्छ। त्यही भएर मैले यो जुन sine x plus cos x छ यसलाई कुनै एउटा नयाँ भेरिएबल why भनेर लेट गरेँ। यसको ठाउँमा मैले वाइ लेखेँ भने यो भनेको के हुन्छ, why square हुन्छ, एउटा भेरिएबलको स्क्वायर हुन्छ। त्यही भएर मैले यसलाई वाइले लेट गरेको। जुन कुरा लेट गर्छौँ त्यसको डेरिभेटिभ गर्ने, डेरिभेटिभ गरेर न्युमेरेटरमा जे छ त्यसको भ्यालु निकाल्ने। न्युमेरेटरमा भएको पुरै टर्मको भ्यालु नआए पनि जस आधीको भए पनि भ्यालु आउँछ, अहिलेको लागि पुरैको भ्यालु आयो भने ठिक छ। न्युमेरेटरमा cos x minus sine x into dx थियो, त्यसको भ्यालु आयो डिवाई। अनि यो सबै भ्यालु राख्दाखेरि हामीले स्ट्यान्डर्ड इन्टिग्रल लगाउन मिल्ने फर्ममा चाहिँ हाम्रो क्वेसन गयो है त। ल यो थियो क्वेसन नम्बर 1 आजको। ठिक छ, यसमा केही कन्फ्युजन छ भने भन्नु होला, छैन भने ठिक छ।
दाइ
हजुर,
मेरोमा स्क्रिन नै देखाउँदैन, खै के भयो?
अब खै ब्रो त्यतैबाट प्रब्लम होला, मेरोमा त देखिरहेको छ, अरूकोमा पनि देखिरहेको
कतिचोटि कतिचोटि कनेक्ट पनि भइसक्यो अनि पुरा त्यो ब्ल्याक मात्र देखाउँछ अनि घरि देखाउँछ अनि घरि देखाउँदैन कि खै के भयो?
खै यार, अब यसको सोल्युसन
यो फर्स्टचोटि
खै यो प्रब्लम,
अघिदेखि कतिचोटि कनेक्ट भइसक्यो, हुँदै हुँदैन कि। अनि यहाँभन्दा अगाडि त राम्रोसँग देखिन्थ्यो, खै अस्तिदेखि के भयो? अनि अस्ति क्लासमा राम्रोसँग देखेको थियो।
यो प्रब्लमको सोल्युसन चाहिँ मलाई थाहा भएन। अब
यो कति दिनदेखि भइरहेछ यो प्रब्लम?
अघि अस्तिको क्लासमा भयो अनि त्यसपछि भइरहेको कि अनि घरि देखिन्छ अनि घरि देखिँदैन, पुरा कालो कालो मात्र देखिन्छ, स्क्रिनै देखिँदैन अनि बोलेको त सुनिन्छ राम्रोसँग।
ए आजलाई अब फेरि तिमीले नि रेकर्डेड हेर न त है, मैले युट्युब हेरेर यो सल्भ गर्न मिल्ने रहेछ भने हेर्छु। मलाई पनि थाहा भएन यो के भइरहेछ, खै मेरोमा देखिरहेको हुन्छ कि अगाडि राखेको छु मैले।
मेरो पनि रेगुलर होइन, 3-4 दिनसम्म भइरहेको थियो अनि अचानक फेरि चल्न थाल्यो, हेर्न थाल्यो स्क्रिन। अहिले चाहिँ त्यस्तो प्रब्लम छैन, आफै आफै ठिक भएको।
बिचबिचमा देखिन्छ अनि त्यसपछि आफै अफ भइहाल्छ कि पुरा कालो मात्र देखाउँछ, केही देखिँदै देखिँदैन।
हो, त्यस्तो मेरो पनि भएको थियो।
ल ठिक छ, त्यो स्क्रिनसट गरेर राखिराख्नु है, मलाई पठाइदियो, म हेर्छु यसो के बारे छ।
म अहिले हजुरलाई पठाइदिन्छु अनि रेकर्डेड भिडियो हालिदिनु, म हेर्छु त्यसपछि।
हुन्छ, रेकर्डेड मैले क्लास सकिने बित्तिकै हालिदिन्छु है।
ए ल ल।
अब के गर्ने त खै, मलाई पनि थाहा भएन यो के भइरहेछ। ओके, अब यो नयाँ क्वेसन गरौँ है त। यसमा चाहिँ के छ भन्दाखेरि फेरि यहाँ पनि हाम्रो न्युमेरेटरमा डिएक्स एक्लै छैन, डिएक्स एक्लै भएको क्वेसनहरू हामीले गरेका छौँ टाइप बनाएर, एकदमै सजिलो थियो तिनीहरू। अब यहाँ चाहिँ छैन भने यसलाई अलिकति सिम्प्लिफाई गरौँ है त, कसरी सल्भ गर्न सकिन्छ, सजिलो फर्ममा लगिदियो। अब हेर्दै जाउँ के गर्न सकिन्छ यसलाई। एकछिनको लागि मैले माथिको यो साइन 2x जस्ताको त्यस्तै लेखेँ, अनि डिएक्स पनि छँदैछ, अनि डिभाइडमा चाहिँ यो होल स्क्वायर खोलिदिउँ है त, फर्मुला युज गरेर। अरे यो खोलिदिउँ, यो फर्मुला युज गर्ने हो भने ए प्लस बीको होल स्क्वायरको फर्मुला युज गर्दा यो भनेको a square plus 2ab अनि प्लस बी स्क्वायर हुन्छ। अब बीको काम कस एक्सले गर्दैछ भने कस स्क्वायर एक्स भयो। यो चाहिँ हामीले फर्मुला युज गरेको। अब यो फर्मुला युज गरिसकेपछि मैले के गर्छु भन्दा माथिको साइन 2x into डिएक्सलाई मैले केही गरेको छैन, त्यसलाई जस्ताको त्यस्तै राखेको छु। न्युमेरेटरलाई मैले केही चेन्ज गरेन, अघिको क्वेसनमा पनि मैले न्युमेरेटरलाई चेन्ज गरेको थिएन। अनि तल हेर्ने हो भने यहाँ चाहिँ sine square x plus cos square x रहेछ कि एउटा। अब यो sine square x plus cos square x भनेको त 1 हुन्छ, त्यही भएर यसको ठाउँमा मैले 1 लेखिदिन्छु अनि प्लस त्योपछि बाँकी रह्यो 2 sine x into cos x। अब यो 2 sine x into cos x भनेको साइन 2x हो, त्यही भएर यसको ठाउँमा मैले साइन 2x लेखिदिन्छु।
ठिक छ। मैले होल स्क्वायरलाई हटाएर रुट थिएन, यदि रुट भएको भए चाहिँ रुटले त्यो होल स्क्वायरलाई क्यान्सल गर्थ्यो, र अहिलेको लागि रुट छैन भने हामीले डिनोमिनेटरलाई नै सल्भ गऱ्यौँ। सुरुमा होल स्क्वायर खोल्ने बेला त्यसलाई सजिलो फर्ममा लग्यौँ। Sine square x plus cos square एक्सलाई चाहिँ हामीले 1 लेख्यौँ, यो दुईवटालाई चाहिँ हामीले के गर्यौँ, यो दुईवटा भनेको चाहिँ 1 भयो। अनि त्यसपछि जुन यो बाँकी भएकोवाला 2 sine x into cos x छ, यो भनेको चाहिँ कति हुने रहेछ, साइन 2x हुने रहेछ। यसको ठाउँमा हामीले साइन 2x लेख्यौँ। अब यहाँ हामीले क्लास 11 को एकदमै पहिलो एक्सर्साइजमा गर्ने सिम्पल रुल थियो इन्टिग्रेसनको। त्यो के भन्दाखेरि हामीसँग डिनोमिनेटरमा भएको कुरा, ठ्याक्कै डिनोमिनेटरमा भएको कुरा यदि न्युमेरेटरमा पनि बनाउन सक्यौँ भने हामीले त्यसलाई क्यान्सल गरेर सजिलै क्वेसनलाई सल्भ गर्न सक्छौँ क्या, बुझ्नुभयो। यदि यहाँ डिएक्स एक्लै हुन्थ्यो माथि भनेपछि हामीले के गर्थ्यौँ भन्दा 1 को ठाउँमा यही माथिको फर्मुला युज गरिदिन्थ्यौँ, sine square x plus cos square x, अनि साइन 2x को ठाउँमा यही राखिरहेको थियौँ हामीले 2 sine x into cos x भनेर। तर माथि डिएक्स एक्लै छैन भने सुरुमा हामीले के गर्छौँ भन्दा यो मुनि भएको 1 प्लस साइन 2x लाई क्यान्सल गर्ने काम गर्छौँ, हटाउने कोसिस गर्ने, किनकि माथि पनि के छ, मुनि पनि साइन 2x छ, माथि पनि साइन 2x छ भने यसलाई हामीले क्यान्सल गर्न सकिएला जस्तो छ क्या है। त्यसको लागि मैले के गर्नु पऱ्यो भन्दाखेरि डिभाइडमा जे छ माथि पनि मैले ठ्याक्कै त्यही बनाउँछु है त। डिभाइडमा 1 प्लस साइन 2x छ भने मैले माथि पनि यही लेखिदिन्छु। अब माथि पनि मैले 1 प्लस साइन 2x लेखिदिएँ। अब माथि त साइन 2x मात्र थियो, यो 1 त मैले आफैले थपेको हो नि त। किन 1 थपेको भन्दा मुनि पनि 1 प्लस साइन 2x छ, माथि पनि मैले 1 प्लस साइन 2x बनाएँ भने यो दुईवटा कुरा क्यान्सल आउट हुन्छ। यो क्यान्सल गर्नको लागि चाहिँ यस्तो गरेको। अब यो 1 यत्तिकै थप्न मिल्दैन, त्यही भएर पछाडिपट्टि -1 पनि लेखिदिने, ठिक छ। अनि डिएक्स छँदैछ। अब यो गरिसकेपछि मेरो काम भनेको के थियो, माथि 1 प्लस साइन 2x बनाउने, त्यो मैले बनाएर सकिसकेँ। अनि यो 1 प्लस साइन 2x जुन छ त्यसलाई डिभाइडको 1 प्लस साइन 2x ले छुट्टै डिभाइड गर्ने, अनि पछाडिपट्टिको जुन बाँकी भएको 1 छ नि यो 1लाई पनि के गर्ने, डिभाइडको 1 प्लस साइन 2x ले छुट्टै डिभाइड गर्ने, यसरी छुट्टै डिभाइड गर्छौँ है। अनि हाम्रो डिएक्स छँदैछ, लास्टमा डिएक्स छ, त्यो डिएक्सलाई चाहिँ मैले अब छुट्टा छुट्टै इन्टिग्रेसन गरेको बुझ्नुहुन्छ होला है। यसलाई मैले छुट्टै इन्टिग्रेट गर्छु, अनि यो पछाडिको पार्टलाई पनि मैले यसलाई पनि छुट्टै इन्टिग्रेट गर्छु है, एकछिन है। ओके, यहाँ के गरेको भन्दाखेरि मैले न्युमेरेटरलाई सल्भ गरेन, साइन 2x जस्ताको त्यस्तै लेखेको छु। सुरुमा चाहिँ यहाँ मैले ए प्लस बीको होल स्क्वायरको फर्मुला युज गरेको, त्यो युज गर्ने बेला यहाँ sine square x plus cos square x भनेको 1 भयो, अनि 2 sine x into cos x भनेको साइन 2x भयो। अब यहाँ तपाईँले यो क्वेसनलाई चाहिँ अलिक मजाले हेर्नुहुन्छ भने डिनोमिनेटरमा मुनि भएको कुरा र माथि भएको कुरा लगभग सेम छ क्या। मुनि पनि साइन 2x छ, माथि पनि साइन 2x छ। भनेपछि मैले यदि मुनि जे छ माथि पनि त्यही बनाउन सकेँ भने मुनिको टर्मलाई मैले क्यान्सल गर्न पाएँ कि नै? पाएँ नि है। जस्तै हामीले क्लास 11मा के गर्थ्यौँ भन्दा इन्टिग्रेसन गर्ने बेला यदि डिभाइडमा कुनै 1 प्लस एक्स भन्ने लिनियर फ्याक्टर छ भने माथि एक्स मात्र हुँदा हामीले मुनि जे छ माथि पनि त्यही बनाएर दुईवटालाई क्यान्सल गरेर सल्भ गर्थ्यौँ। त्यसै गरेर यहाँ पनि के गर्ने भन्दा अब डिभाइडमा 1 प्लस साइन 2x छ भने मैले माथि पनि के बनाउनु पऱ्यो, 1 प्लस साइन 2x बनाउनु पऱ्यो। त्यो बनाएँ भने मैले क्यान्सल गर्न पाउँछु नि त। त्यही भएर मैले यो साइन 2x को अगाडि 1 थप्थेँ, 1 प्लस लेख्थेँ मैले सिधै। डिभाइडमा 1 प्लस साइन 2x थियो, मैले माथि पनि 1 प्लस साइन 2x लेख्थेँ। अब यसमा के भयो भन्दा डिभाइडभन्दा माथि यो साइन 2x पहिलेदेखि थियो, मैले नयाँ थपेको भनेको यो 1 हो, यतिकै यो 1 थप्न मिल्दैन, त्यही भएर मैले -1 पनि लेख्थेँ। अब -1 पनि लेखेँ भने 1 माइनस 1 भनेको 0 हुन्छ, बाँकी रहने त साइन 2x नै रहेछ, डिभाइडभन्दा माथि साइन 2x नै थियो है। अब 1 प्लस साइन 2x बनाइसकेपछि मेरो काम भनेको डिभाइडभन्दा मुनि 1 प्लस साइन 2x थियो, माथि पनि मैले 1 प्लस साइन 2x बनाएँ भने यसले यसलाई क्यान्सल गर्न पाउँछु, त्यही भएर मैले यस्तो गरेको। भनेपछि अब डिभाइडमा भएको कुराले त छुट्टा छुट्टै डिभाइड गर्छ नि है। जस्तै हामीले ए प्लस बी गर्दैछौँ अनि डिभाइडमा 2 छ भने यो 2ले अगाडिको एलाई छुट्टै डिभाइड गर्छ, पछाडिको बीलाई पनि छुट्टै डिभाइड गर्छ यसरी। भनेपछि माथि पनि के भयो भन्दा मैले जुन कुरा बनाउन खोजिरहेको थिएँ त्यो कुरा बनाइसकेपछि 1 प्लस साइन 2x बनाइसकेपछि मैले यो 1 प्लस साइन 2x लाई डिभाइडको 1 प्लस साइन 2x ले छुट्टै डिभाइड गरेँ, जुन कुरा यहाँ लेखेको छु। अनि जुन यो माइनसभन्दा पछाडिपट्टिको 1 छ यसलाई पनि मैले डिभाइडको 1 प्लस साइन 2x ले छुट्टै डिभाइड गरेको, अनि इन्टिग्रेसन पनि छुट्टै गर्दैछ, बुझ्नुहुन्छ। यो 1 प्लस साइन 2x ले यसलाई छुट्टै डिभाइड गरेको हो अनि यो 1 लाई पनि छुट्टै डिभाइड गरेको, बुझ्नुभयो? ओके, कन्फ्युजन छ भने भन्नु होला है। ल अब अगाडिपट्टि के भयो भन्दा यो 1 प्लस साइन 2x ले 1 प्लस साइन 2x लाई क्यान्सल गर्छ, 1 बाँकी भयो भनेपछि 1 इन्टु डिएक्स भयो। अनि पछाडिपट्टि चाहिँ के हुन्छ भन्दा माइनस, अब 1 इन्टु डिएक्स छ, 1 इन्टु डिएक्स भनेको डिएक्स नै भयो। अनि डिभाइडमा चाहिँ कति छ भन्दा 1 प्लस साइन 2x छ। अब हामीलाई डिभाइडभन्दा माथि डिएक्स एक्लै छ भने त हामीले जे होस् अगाडिको टाइपवाला क्वेसनहरू बनाएर सल्भ गरेका छौँ, अब त्यहीबाट हामीले सल्भ गर्छौँ है त। पहिलो कुरा यहाँ के हुने भयो भन्दा 1को इन्टिग्रेसन एक्सको रेस्पेक्टमा कति हुन्छ, एक्स हुन्छ है। 1को इन्टिग्रेसन एक्सको रेस्पेक्टमा एक्स हुन्छ, 1को इन्टिग्रेसन वाइको रेस्पेक्टमा वाइ हुन्छ, 1को इन्टिग्रेसन टीको रेस्पेक्टमा टी हुन्छ। जुन भेरिएबलको रेस्पेक्टमा हामीले इन्टिग्रेसन गर्दैछौँ त्यसको भ्यालु त्यति नै हुन्छ है। भनेपछि 1को इन्टिग्रेसन भयो एक्स। अब त्यसपछि पछाडिपट्टिको टर्मलाई हेरौँ। पछाडिपट्टि मैले यो साइन 2x को ठाउँमा साइन 2x को ट्यानवाला फर्मुला युज गरेर पनि सल्भ गर्न सक्थेँ, तर मैले अगाडिपट्टि अब छुट्टै तरिकाबाट सिकाएको छु नि त। जस हामी पुग्ने भनेको लास्टमा त्यही स्टेपमा हो। मैले यो साइन 2x को ठाउँमा साइन 2x को यो 2 tan x divided by 1 plus tan square x भन्ने फर्मुला युज गरेर सल्भ गरेँ भने पनि म त्यही स्टेपमा पुग्छु। अनि जसरी हामीले टाइपवाला क्वेसनहरू बनाएर सल्भ गरेका थियौँ त्यही तरिकाबाट सल्भ गर्ने भने त्यही पुग्छौँ। भनेपछि हामीले टाइपमा जसरी सल्भ गरेका थियौँ त्यसरी नै यो क्वेसनलाई पनि सल्भ गरौँ है त। अब पछाडिपट्टि सल्भ गर्ने हो भने डिएक्सको ठाउँमा डिएक्स नै लेखेँ मैले, अनि यो जुन 1 छ 1को ठाउँमा चाहिँ मैले अब साइन स्क्वायर एक्स plus cos square x लेखिदिन्छु, किनकि वानको भ्यालु भनेको त्यति नै हुन्छ। अनि जुन यो साइन टू एक्स छ, साइन टू एक्सको फर्मुला भनेको कति हुन्छ? Two sine x into cos x हुन्छ, मैले त्यही नै लेख्थेँ। अब यो छुट्टै इन्टिग्रेसनको क्वेसन भयो जुन चाहिँ टाइप वानसँग मिल्न जान्छ। यदि हाम्रो क्वेसनमा चाहिँ साइन स्क्वायर एक्स र कस स्क्वायर एक्सवाला यो दुईवटै टर्महरू दिएको छ भने हामीले कसरी क्वेसनलाई सल्भ गर्ने गरेका छौँ? न्युमेरेटर र डिनोमिनेटर दुइटैलाई डाइरेक्टली कस स्क्वायर एक्सले डिभाइड गरिदिने, त्यसरी सल्भ गर्छौँ नि त हामीले। भनेपछि मैले अब यहाँ के गरिदिन्छु भन्दा अगाडिको एक्स एक्स नै भयो, अनि यतापट्टि चाहिँ हामीले के गर्नु पऱ्यो भन्दा माथि डिएक्स छ, यो न्युमेरेटरलाई पनि कस स्क्वायर एक्सले डिभाइड गर्ने, अनि हाम्रो डिनोमिनेटरमा कति छ भन्दा डिनोमिनेटरमा sine square x plus cos square x plus two sine x into cos x छ, यसलाई पनि हामीले के गर्छौँ? छुट्टै डिभाइड गर्छौँ कस स्क्वायर एक्सले। यो टाइप वानसँग मिल्न गयो। टाइप वानमा के गर्थ्यौँ हामीले भन्दा साइन स्क्वायर एक्स र कस स्क्वायर एक्स दुइटै दिएको छ भने सिधै न्युमेरेटर र डिनोमिनेटरलाई कस स्क्वायर एक्सले डिभाइड गरेर सल्भ गर्थ्यौँ है। हवस्, यहाँदेखि भन्नुभएको यतादेखि ओके, हेर्नु है मैले के गरेको भन्दाखेरि, ओके मैले के गरेँ भन्दा यो वानको ठाउँमा चाहिँ वानको फर्मुला युज गरेँ मैले sine square x plus cos square x भन्ने, किनकि वान भनेको कति हुन्छ? Sine square x plus cos square x हुन्छ। अनि त्यसै गरेर पछाडिपट्टि साइन टू एक्स छ, साइन टू एक्सको पनि मैले फर्मुला युज गरेँ two sine x into cos x भन्ने। अनि अब यो इन्टिग्रेसनको एउटा छुट्टै क्वेसन भयो। यस्तो खाले क्वेसनहरू चाहिँ हामीले सुरुकै क्लासमा टाइप वानको क्वेसनमा पढेका थियौँ। त्यसमा हामीले के भनेका थियौँ भन्दा यदि डिभाइडभन्दा माथि डिएक्स एक्लै छ भने के हुनु पर्यो? डिभाइडभन्दा माथि डिएक्स एक्लै हुनु पर्यो, अनि डिभाइडभन्दा मुनि चाहिँ के हुनु पर्यो भन्दाखेरि साइन स्क्वायर एक्स पनि हुनु पर्यो, कस स्क्वायर एक्स पनि हुनु पर्यो, यो दुईवटै हुनु पर्यो। साइन स्क्वायर एक्स मात्र भएर पुगेन अनि कस स्क्वायर एक्स मात्र भएर पनि पुगेन, यो दुईवटै हुनु पर्यो। यो दुईवटै टर्महरू छ भने त्यति बेला चाहिँ हामीले के गर्छौँ भन्दा सिधै यो इन्टिग्रेसनको क्वेसनको न्युमेरेटरलाई पनि हामीले कस स्क्वायर एक्सले डिभाइड गर्छौँ, डिनोमिनेटरलाई पनि हामीले कस स्क्वायर एक्सले डिभाइड गर्छौँ। न्युमेरेटरमा डिएक्स छ, यो डिएक्सलाई पनि मैले कस स्क्वायर एक्सले डिभाइड गरेँ, अनि डिनोमिनेटरमा चाहिँ यति ठुलो टर्म छ, यसलाई पनि हामीले के गर्यौँ? कस स्क्वायर एक्सले डिभाइड गऱ्यौँ। न्युमेरेटर र डिनोमिनेटरलाई दुइटैलाई डिभाइड गर्ने हो भने कस स्क्वायर एक्सले कस स्क्वायर एक्सलाई क्यान्सल गर्छ, अघि हाम्रो क्वेसन जे थियो त्यही नै बाँकी हुन्छ क्या है। यो सल्भ गर्ने तरिका हो। यदि हाम्रो इन्टिग्रेसनको क्वेसनमा न्युमेरेटरमा डिएक्स एक्लै छ अनि डिनोमिनेटरमा चाहिँ साइन स्क्वायर एक्स र कस स्क्वायर एक्स दुइटै छ भने त्यति बेला हामीले न्युमेरेटर र डिनोमिनेटर दुइटैलाई कस स्क्वायर एक्सले डिभाइड गरेर सल्भ गर्छौँ है। ल, यति गर्ने बेला यहाँ के हुन्छ भन्दाखेरि हाम्रो माथि न्युमेरेटरमा के छ? न्युमेरेटरमा one by cos square x छ, अनि one by cos square x भनेको सेक स्क्वायर एक्स हुन्छ, त्यही भएर वान बाई कस स्क्वायर एक्सको ठाउँमा मैले सेक स्क्वायर एक्स लेख्छु अनि डिएक्स छँदैछ। अनि डिभाइडमा हेर्ने हो भने यतिको काम सकियो, यो भनेको कति हुने रहेछ? Sec square x into dx हुने रहेछ। अनि मुनि हेर्ने हो भने यो कस स्क्वायर एक्सले साइन स्क्वायर एक्सलाई छुट्टै डिभाइड गर्छ, अनि sine square x divided by cos square x भनेको कति हुन्छ? ट्यान स्क्वायर एक्स हुन्छ। मैले यसको ठाउँमा ट्यान स्क्वायर एक्स लेख्छु प्लस त्यसै गरेर यो कस स्क्वायर एक्सले यो कस स्क्वायर एक्सलाई छुट्टै डिभाइड गर्छ, अनि कस स्क्वायर एक्सले कस स्क्वायर एक्सलाई डिभाइड गर्दा कति हुने भयो? वान हुने भयो। त्यसै गरेर यो कस स्क्वायर एक्सले यो लास्टमा भएको two sine x into cos एक्सलाई पनि छुट्टै डिभाइड गर्छ। यसलाई डिभाइड गर्ने बेला के हुन्छ? एउटा कस एक्सले मुनिको यो दुईवटा कस एक्स मध्ये एउटा कस एक्सलाई क्यान्सल गर्छ। अब के बाँकी भयो? Sine x by cos x बाँकी भयो। Sine x by cos x भनेको कति हुन्छ? ट्यान एक्स हुन्छ। त्योभन्दा अगाडि टू पनि छ, मैले टूलाई जस्ताको त्यस्तै लेखेँ, टू भन्नाले यो टूलाई चाहिँ सेम लेखेको है। अनि sine x by cos x भनेको ट्यान एक्स भयो। यतिसम्म सल्भ गऱ्यौँ। अब यो गरिसकेपछि चाहिँ हामीले के गर्ने गरेका छौँ भन्दाखेरि यो ट्यानवाला टर्मलाई कुनै एउटा नयाँ भेरिएबल भनेर हामीले लेट गरेर सल्भ गर्छौँ, किनकि हामीलाई चाहिने भनेको के हो? कुनै एउटा भेरिएबलको स्क्वायर हो। उसो भए मैले यदि यो ट्यान एक्सको ठाउँमा वाइ भनेर लेखेँ भने यो भनेको वाइ स्क्वायर हुन्छ नि त है। उसो भए अब मैले यहाँ के गर्छु भन्दाखेरि जुन हाम्रो ट्यान एक्स भन्ने टर्म छ त्यो ट्यान एक्सलाई चाहिँ मैले वाइ भनेर लेट गरिदिन्छु। वाइ भनेको के भयो? ट्यान एक्स भयो। अब जुन कुरा हामीले लेट गर्छौँ त्यसको डेरिभेटिभ गर्नुपर्छ। उसो भए मैले यसको डिवाई बाई डिएक्स गर्ने बेला डेरिभेटिभ गर्ने बेला ट्यान एक्सको डेरिभेटिभ कति हुन्छ? ट्यान एक्सको डेरिभेटिभ हुन्छ सेक स्क्वायर एक्स। सिधै लेखेको है मैले डेरिभेटिभ गरेको ट्यान एक्सको डेरिभेटिभ सेक स्क्वायर एक्स हुन्छ। अब डेरिभेटिभ गरिसकेपछि हामीले न्युमेरेटरमा जे छ त्यसको भ्यालु निकाल्ने हो। त्यसको लागि मैले यतापट्टि डिभाइडमा भएकोवाला यो डिएक्सलाई यता पठाउने बेला के हुन्छ? Sec square x into dx हुन्छ। अनि माथि हाम्रो इन्टिग्रेसनको क्वेसनमा न्युमेरेटरमा कति छ? Sec square x into dx छ। अनि सेक स्क्वायर एक्स इन्टु डिएक्सको भ्यालु आयो, त्यो सेक स्क्वायर एक्स इन्टु डिएक्सको भ्यालु डिवाई हुने रहेछ। के हुने रहेछ? डिवाई हुने रहेछ। उसो भए अब यो सबै भ्यालुहरूलाई चाहिँ हामीले के गरिदिन्छौँ? हाम्रो क्वेसनमा राख्छौँ। नाउ अब हाम्रो इन्टिग्रेसनको क्वेसन I भनेको के हुने भयो भन्दा यही कुरालाई सार्नु पऱ्यो हामीले, यसलाई सार्नु पऱ्यो पहिला। यहाँसम्म सल्भ गरेका थियौँ हामीले। अब यहाँसम्म सल्भ गर्ने बेला पहिलो कुरा त यो सेक स्क्वायर एक्स इन्टु डिएक्सलाई काटेर यसको ठाउँमा मैले डिवाई लेख्छु, किनकि यसको भ्यालु डिवाई हुने रहेछ। अनि ट्यान स्क्वायर एक्सको ठाउँमा मैले वाइ स्क्वायर लेख्छु, किनकि ट्यान एक्स भनेको के हो? वाइ हो भने यो भनेको वाइ स्क्वायर भयो। अनि टू ट्यान एक्सको ठाउँमा मैले टू वाइ लेख्छु, किन भन्दाखेरि ट्यान एक्सलाई मैले why let गरेको छु है। अब यति गरिसकेपछि यो एक्स जस्ताको त्यस्तै माइनस अनि इन्टिग्रेसन डिवाई डिभाइडेड बाई के हुन्छ? वाइ स्क्वायर प्लस टू वाइलाई अगाडि लेखेँ मैले, अनि प्लस वानलाई चाहिँ लास्टमा पठाइदिएँ। अब यो हाम्रो पहिलो एक्सर्साइजको क्वेसनहरूसँग मिल्न जान्छ। हामीले इन्टिग्रेसनको पहिलो एक्सर्साइजमा के गरेका थियौँ भन्दाखेरि यदि हाम्रो इन्टिग्रेसनको क्वेसनमा न्युमेरेटरमा डिवाई एक्लै छ अनि डिनोमिनेटरमा चाहिँ एउटा क्वाड्रेटिक इक्वेसन दिएको छ भने यो क्वाड्रेटिक इक्वेसन हो। क्वाड्रेटिक इक्वेसन भनेको डिग्री 2 भएको इक्वेसनलाई क्वाड्रेटिक इक्वेसन भनिन्छ। पावर 2 भएको, यहाँ के छ? डिग्री 2 छ, वाई स्क्वायरवाला टर्म पनि छ, वाईवाला टर्म पनि छ भने यसरी न्युमेरेटरमा डिवाई एक्लै छ, डिनोमिनेटरमा क्वाड्रेटिक इक्वेसन छ भने यसलाई हामीले पर्फेक्ट स्क्वायर बनाएर सल्भ गर्छौँ। यदि यहाँ न्युमेरेटरमा डिवाई एक्लै नभएर योसँग कुनै एउटा फङ्सन यसरी मल्टिप्लाईमा आएको भए हामीले कसरी सल्भ गर्थ्यौँ? पी र क्यू लगाएर सल्भ गर्थ्यौँ। तर न्युमेरेटरमा डिवाई एक्लै छ, डिनोमिनेटरमा क्वाड्रेटिक इक्वेसन छ भने चाहिँ हामीले पर्फेक्ट स्क्वायर बनाएर सल्भ गर्नुपर्छ। तर अहिलेको लागि यहाँ दिएको जुन फङ्सन छ यो पहिलेदेखि नै पर्फेक्ट स्क्वायरको फर्ममा छ। यो y square plus 2y plus 1 भनेको यो वाई प्लस 1को होल स्क्वायर हुन्छ। तपाईँहरूले चेक गर्न सक्नुहुन्छ, यो पर्फेक्ट स्क्वायर बनाउने बेला आफैले थाहा पाउनुहुन्छ है, यो पर्फेक्ट स्क्वायरकै फर्ममा छ। अब पर्फेक्ट स्क्वायरकै फर्ममा थियो भने यहाँ पावरवाला टर्म मात्र बाँकी भयो। उसो भए मैले पावर रुल लगाएर यसको इन्टिग्रेसन गर्नु पऱ्यो। त्यसको लागि मैले यो डिभाइडभन्दा मुनि भएको वाई प्लस 1को स्क्वायरलाई डिभाइडभन्दा माथि लग्छु। डिभाइडभन्दा मुनि भएको वाई प्लस 1को स्क्वायरलाई माथि लग्ने हो भने वाई प्लस 1को स्क्वायर नभएर पावरमा -2 हुने भयो। साइन चेन्ज हुन्छ, मुनिको कुरा माथि लग्दा माथिको कुरा मुनि ल्याउँदाखेरि पावरको साइन चेन्ज हुन्छ। मुनि हुँदाखेरि पावरमा 2 थियो, माथि लग्ने बेला पावरमा के भयो? -2 भयो। अब पावर रुल लगाउने हो भने पावर रुल भनेको के हो? यो जुन जेको स्क्वायर छ बेसमा कति छ? वाई प्लस 1 छ है। अब इन्टिग्रेसन गर्ने हो भने पावरमा एन प्लस 1 हुन्छ, एन भनेको -2 छ, प्लस 1 गर्ने फर्मुलाको, अनि डिभाइडमा पनि एन प्लस 1 हुन्छ, एन भनेको -2 छ, प्लस 1 गर्ने फर्मुलाको, अनि प्लस सी भनेर लेखिदिने। यो चाहिँ फर्मुला युज गरेको पावर रुल। यो बुझ्नु भएको छैन भने भन्नु होला है। ओके, बुझ्नु भएको छ भने अब एक्स छ। अनि अब सल्भ गर्दाखेरि हेर्नु है, डिभाइडमा कति छ? -2 प्लस 1 छ। -2 एउटा स्टेप गरिदिन्छु नि त, ल माइनस जस्ताको त्यस्तै, अनि माथि चाहिँ वाई प्लस 1को पावरमा -2 प्लस 1 भनेको -1 हुन्छ, डिभाइडमा पनि -2 प्लस 1 भनेको -1 छ, प्लस सी जस्ताको त्यस्तै। अनि यसलाई फेरि सिम्प्लिफाई गर्ने हो भने एक्स जस्ताको त्यस्तै, यहाँ माइनस माइनस प्लस हुन्छ, माइनस माइनस प्लस भयो है। अनि के बाँकी छ यहाँ? वाई प्लस 1को पावरमा -1 बाँकी छ, अनि प्लस सी छँदैछ फेरि। अनि यो पछि अब हामीले अझ के गरिदिने भन्दाखेरि यो पावरको -1लाई हटाउनको लागि यो न्युमेरेटरमा भएको वाई प्लस 1 भन्ने टर्मलाई मैले डिनोमिनेटरमा लगिदिन्छु। डिनोमिनेटरमा लग्यो भने अब वाई प्लस 1को पावरमा चाहिँ 1 आयो, माथि हुँदाखेरि पावरमा -1 थियो, मुनि लगेपछि पावरमा 1 आयो। लास्टमा हामीले वाईको ठाउँमा वाईको भ्यालु लेखिदिनुपर्छ। वाईको ठाउँमा वाईको भ्यालु लेख्थ्यौँ, वाई भनेको के हो? टेन एक्स हो, अनि प्लस 1 जस्ताको त्यस्तै, अनि लास्टमा प्लस सी पनि जस्ताको त्यस्तै लेख्ने। यो नै हाम्रो के भयो त? आन्सर भयो है। यो क्वेसनमा तपाईँहरूले कतै केही बुझ्नु भएको छैन भने भन्नुहोला, बुझ्नु भएको छ भने ठिक छ, ठिक छ, ओके। ल बुझ्नु भएको छ भने अब हामी एउटा अर्को क्वेसन गर्छौँ है त। अब हाइपरबोलिकमा छौँ। हाइपरबोलिक पनि हामीले जसरी त्यो नर्मल ट्रिगोनोमेट्रिक फङ्सनको क्वेसनहरू गरेका छौँ नि त्यसै गरेर गर्ने हो, तर त्यहाँ फर्मुला फरक भएको कारणले गर्दा तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ। त्यही भएर पहिला मैले एउटा हाइपरबोलिकवाला अगाडिको टाइपसँग मिल्नेवाला क्वेसन गरिदिन्छु, अनि अर्को छुट्टै खाले क्वेसन छ त्यसलाई पनि सल्भ गरिदिन्छु है त। ल पहिलो नम्बरमा हामी कति नम्बर क्वेसनमा पुग्यो हो? ल भर्खर दुईवटा क्वेसन गरेँ हामीले। ल क्वेसन नम्बर 3मा जाउँ। अब यसलाई चाहिँ सोल्युसन अनि let I is equal to भनेर क्वेसनलाई आईले लेट गरौँ। हाम्रो क्वेसन भनेको के छ भन्दा इन्टिग्रेसन। अब अर्को पेजको म सिधै त्यो लास्टतिरको नम्बरहरूमा गएँ, dx divided by 4 plus 3 cos hyperbolic x, एउटा योवाला क्वेसन गरिदिन्छु, अनि त्यो छुट्टैवाला क्वेसन छ माथिको ट्यानहरू भएको, तिनीहरूलाई कसरी सल्भ गर्छौँ त्यो पनि भनिदिन्छु है त। ल पहिला यो क्वेसन गरौँ है। यो हाम्रो अगाडिको एक्सर्साइजको टाइप 2मा गरेको थियौँ सायद हामीले यस्तो क्वेसन, टाइप 2को क्वेसनसँग मिल्न जान्छ, ठिक छ। अब यहाँ के छ भन्दाखेरि हामीले अगाडिको एक्सर्साइजमा यदि कस स्क्वायर एक्स छ, साइन स्क्वायर एक्स छ भने त्यति बेला हामीले यो नम्बर भएपट्टि सिधै फर्मुला युज गरिदिन्थ्यौँ 1को। अनि कस एक्स भयो भने कस एक्सलाई हामीले के गर्थ्यौँ, कस एक्सलाई cos 2 into x by 2 भनेर लेख्थ्यौँ। त्यसै गरेर साइन एक्स भयो भने साइन एक्सलाई हामीले कसरी लेख्थ्यौँ, sine 2 into x by 2 भनेर लेख्थ्यौँ फर्मुला युज गर्नको लागि। त्यसै गरेर यहाँ पनि त्यही गर्ने हो हामीले। के गर्ने भन्दाखेरि यो जुन नम्बर एक्लै छ नि, नम्बर एक्लै भएकोलाई चाहिँ 1ले मल्टिप्लाई गर्ने, यो 4लाई चाहिँ हामीले 1ले मल्टिप्लाई गर्छौँ अनि 1को ठाउँमा फर्मुला युज गर्छौँ पछि। अनि पछाडिपट्टि 3 छ अनि कस हाइपरबोलिक एक्स मात्र छ है, कस हाइपरबोलिक एक्स मात्र छ, यहाँ कस हाइपरबोलिक 2x छैन, यो फर्ममा छैन क्या। भनेपछि यो 2x को फर्ममा चाहिँ अब हामीले लग्छौँ। भनेपछि जस्तै हामीले कस एक्सलाई cos 2 into x by 2 भनेर लेख्थ्यौँ, त्यसै गरेर यो जुन कस हाइपरबोलिक एक्स छ यो कस हाइपरबोलिक एक्सलाई पनि कस हाइपरबोलिकसम्म ठिक छ। अब हाइपरबोलिक पछि चाहिँ के गर्ने भन्दा 2 लेख्ने अनि इन्टु एक्स बाई 2 भनेर लेख्ने। यो मैले कस हाइपरबोलिक एक्सलाई नै यसरी लेखेको हो, यहाँ 2ले 2लाई क्यान्सल गर्छ, कस हाइपरबोलिक एक्स नै बाँकी हुन्छ, ठिक छ। मैले कस हाइपरबोलिक 2x को फर्मुला युज गर्नको लागि चाहिँ यस्तो गरेँ है त। हामीले जहिले पनि यसरी नै सल्भ गर्छौँ। अब उसो भए यहाँ मैले फर्मुला युज गर्नुपर्ने हुन्छ। फर्मुला युज गर्नको लागि फर्मुला थाहा हुनु पऱ्यो है। मैले यहाँ फर्मुला लेखिदिन्छु। हाम्रो कस हाइपरबोलिक 2x को फर्मुला कति हुन्छ भन्दाखेरि हटाउँदैन, तल लेखेँ ल, के यसलाई अगाडि साह्रो। ओके, अब कस हाइपरबोलिक 2x को फर्मुला कति हुन्छ भन्दाखेरि cos hyperbolic square x plus sine hyperbolic square x हुन्छ। यहाँ प्लस हुन्छ, ठ्याक्कै उल्टो हुन्छ क्या ट्रिगोनोमेट्रिक भन्दा, ठिक छ। उसो भए फर्मुला कम्पेयर गर्नु पऱ्यो हामीले। यहाँ हाम्रो हाइपरबोलिक छ अनि 2 छ, 2 पछि एक्स भयो भने यहाँ पनि cos hyperbolic square x sine hyperbolic square x हुने रहेछ।
उसो भए अब कस हाइपरबोलिक 2 पछि एक्स नभएर एक्स बाई 2 भयो भने चाहिँ फर्मुला कति होला? 2 पछि एक्स नभएर एक्स बाई 2 भयो भने अब हाम्रो फर्मुला के हुन्छ? कस हाइपरबोलिक स्क्वायर एक्स नभएर एक्स बाई 2 हुन्छ, अनि साइन हाइपरबोलिक स्क्वायर एक्स नभएर sine hyperbolic square x by 2 हुन्छ है। हाइपरबोलिकको त्यो 2 पछि जे छ यहाँ पनि त्यही नै हुन्छ, ठिक छ। यो चाहिँ फर्मुला भयो, यो तपाईँहरूलाई याद हुनु पर्यो है। ओके, अब यो याद छ भने अब यहाँ के हुन्छ, हामीले फर्मुला युज गर्नुपर्ने भयो है त। सुरुमा मैले यहाँ 1 को ठाउँमा 1 को फर्मुला नै युज गर्छु, is equal to, अब इन्टिग्रेसन गरौँ, माथि डिएक्स छँदैछ, डिभाइडमा चाहिँ 4 को ठाउँमा 4 लेख्ने अनि 1 को ठाउँमा 1 को फर्मुला। अब 1 भनेको ट्रिगोनोमेट्रिक फङ्सनमा चाहिँ के हुन्थ्यो भन्दा 1 भनेको sine square x plus cos square x हुन्थ्यो, त्यो ट्रिगोनोमेट्रिक फङ्सनमा हुने हो। तर अहिले हामीले हाइपरबोलिक फङ्सनवाला क्वेसन गर्दैछौँ भने यहाँ 1 को ठाउँमा हाइपरबोलिक फङ्सनको फर्मुला युज गर्नु पर्यो। 1 भनेको कति हुन्छ भन्दाखेरि 1 भनेको cos hyperbolic square x minus sine hyperbolic square x हुन्छ। हाइपरबोलिकमा चाहिँ यो 1 को फर्मुला यस्तो हुन्छ। हाइपरबोलिकमा 1 को फर्मुला कति हुन्छ अरे? Cos hyperbolic square x minus sine hyperbolic square x हुन्छ। तर अहिलेको लागि हाम्रो क्वेसन के को फर्ममा छ? हाफ एङ्गलको फर्ममा छ भने यहाँ एक्स नलेखेर हामीले यहाँ एक्स बाई 2 लेख्छौँ, यहाँ पनि एक्स नलेखेर एक्स बाई 2 लेख्छौँ है त। 1 को ठाउँमा 1 को फर्मुला युज गरेको, 1 को फर्मुला यही हुन्छ। अनि पछाडिपट्टि चाहिँ प्लस 3 जस्ताको त्यस्तै, अनि यो cos hyperbolic 2 into x by 2, cos hyperbolic 2 into x by 2 को फर्मुला कति हुन्छ मैले उतापट्टि बनाइदिएको छु, त्यो भनेको cos hyperbolic square x by 2 plus sine hyperbolic square x by 2 हुन्छ। भनेपछि हामीले त्यही फर्मुला लेख्ने भयौँ है त, त्यही फर्मुला लेख्ने। ल, अब यति गरिसकेपछि हामीले यो ब्राकेटहरू ओपन गरौँ है त, मल्टिप्लाई गरेर ब्राकेट ओपन गर्ने हो चाँडो चाँडो। 4ले मल्टिप्लाई गर्दाखेरि 4 अनि cos hyperbolic square x by 2 भयो, अनि माइनस 4ले अर्कोलाई मल्टिप्लाई गर्दाखेरि 4 sine hyperbolic square x by 2 भयो। अनि त्यसै गरेर पछाडिपट्टि पनि मल्टिप्लाई गर्ने हो 3ले भने 3 अनि cos hyperbolic square x by 2 हुन्छ। त्यसै गरेर प्लस 3ले साइनवाला टर्मलाई मल्टिप्लाई गर्ने हो भने 3 hyperbolic square x by 2 हुन्छ। अब हाइपरबोलिक साइन हाइपरबोलिक स्क्वायरवाला टर्महरू हेर्ने अनि कस हाइपरबोलिक स्क्वायरवाला टर्म हेर्ने है त। के के छ भन्दा डिएक्स जस्ताको त्यस्तै, अनि डिभाइडमा यो 4 cos hyperbolic square x by 2 र 3 cos hyperbolic square x by 2लाई add गर्दाखेरि 7 cos hyperbolic square x by 2 भयो। अनि त्यसै गरेर minus 4 sine hyperbolic square x plus 3 sine hyperbolic square x गर्ने बेला minus sine hyperbolic square x by 2 बाँकी भयो है, किनकि माइनस 4 प्लस 3 भनेको कति हुन्छ? माइनस 1 हुन्छ नि त। यसरी सल्भ गरेको सिम्पल क्यालकुलेसन भयो। अब हाम्रो यो क्वेसन पनि टाइप 1 को क्वेसनसँग मिल्न गयो, माथिको जस्तै हामीले सल्भ गरेको थियौँ। यदि हाम्रो क्वेसनमा न्युमेरेटरमा डिएक्स एक्लै छ अनि डिनोमिनेटरमा कस हाइपरबोलिक स्क्वायरवाला टर्म पनि छ, साइन हाइपरबोलिक स्क्वायरवाला टर्म पनि छ, यो दुईवटै छ भने हामीले अघिको जस्तै गरेर के गर्छौँ, न्युमेरेटरलाई पनि डिभाइड गर्ने, डिनोमिनेटरलाई पनि डिभाइड गर्ने अनि सल्भ गर्छौँ। जस्तै हामीले माथि यहाँ डिभाइड गरेर सल्भ गरेँ होइन त, यहाँ तपाईँहरूले यहाँ साइन स्क्वायरवाला टर्म पनि देख्नुभयो, कस स्क्वायरवाला टर्म पनि देख्नुभयो, दुइटै छ भने न्युमेरेटरलाई पनि डिभाइड गर्ने, डिनोमिनेटरलाई पनि डिभाइड गर्ने, हामीले सल्भ गर्ने तरिका त त्यही नै हो। भनेपछि यहाँ पनि कस हाइपरबोलिक स्क्वायरवाला टर्म छ, साइन हाइपरबोलिक स्क्वायरवाला टर्म पनि छ भने यहाँ के गर्ने, अब डिभाइड गरेर सल्भ गर्ने त। न्युमेरेटरमा डिएक्स छ भने यो डिएक्सलाई छुट्टै डिभाइड गर्ने, केले? Cos hyperbolic square x by 2ले है, केले डिभाइड गर्ने? Cos hyperbolic square x by 2ले, यसरी लेखेँ मैले एक्स बाई 2लाई। अनि होल डिभाइडमा पनि कति छ? होल डिभाइडमा 7 cos hyperbolic square x by 2 छ एउटा, अनि माइनस अर्को चाहिँ sine hyperbolic square x by 2 छ। यिनीहरूलाई पनि डिभाइड गर्ने, केले डिभाइड गर्ने? त्यही माथि डिभाइड गरेको cos hyperbolic square x by 2ले divide गर्ने, न्युमेरेटर र डिनोमिनेटर दुइटैलाई डिभाइड गरेको। ल, अब यो डिभाइड गरिसकेपछि यसलाई हामीले के गर्छौँ भन्दा न्युमेरेटरमा के हुने भयो, न्युमेरेटरमा के हुन्छ भन्दाखेरि 1 divided by cos hyperbolic square x by 2 छ, यो भनेको sec hyperbolic square x by 2 हुन्छ, मैले त्यही नै लेखेँ। अनि डिएक्स जस्ताको त्यस्तै भयो है, डिएक्स जस्ताको त्यस्तै भयो। अनि यहाँ पनि के हुने भयो भन्दाखेरि मुनि यो 7 त जस्ताको त्यस्तै भयो, अनि cos hyperbolic square x by 2ले यसलाई क्यान्सल गर्छ, जस अगाडिपट्टि 7 मात्र बाँकी हुन्छ। पछाडिपट्टि चाहिँ sine hyperbolic square x by 2 divided by cos hyperbolic square x by 2 भनेको चाहिँ tan hyperbolic square x by 2 हुन्छ। अब हाम्रो फेरि काम भनेको त्यही नै भयो, यो जुन tan hyperbolic x by 2 छ यसलाई मैले why let गरेँ भने यो भनेको why square हुन्छ, हामीलाई कुनै एउटा भेरिएबलको स्क्वायर चाहिने त हो, त्यही भएर अब मैले फेरि यहाँ पनि के गरिदिन्छु भन्दाखेरि यसलाई लेट गरिदिन्छु, माथिको जस्तै हो क्या सबै। फेरि के गर्नु पऱ्यो भन्दा अल्सो let भन्ने, अनि यो जुन tan hyperbolic x by 2 छ नि, tan hyperbolic x by 2 डिभाइडमा भएको होला, यसलाई वाइले लेट गर्ने, कुनै एउटा भेरिएबलको स्क्वायर बनाउनु पर्ने छ नि त। अनि यसको डेरिभेटिभ गर्ने हो भने यो भनेको dy by dx is equal to, मैले सिधै लेख्दै यसको डेरिभेटिभ भनेको 1 बाई 2 अनि sec hyperbolic square x by 2 आउँछ यसको value. Tan hyperbolic x by 2 derivative गर्नुभयो भने यति आउँछ यसको भ्यालु। यो ट्रिगोनोमेट्रिक के अरे ट्रिगोनोमेट्रिक र हाइपरबोलिक फङ्सनहरूको डेरिभेटिभ गर्दाखेरि के हुन्छ भन्दाखेरि पहिलो कुरा त tan हाइपरबोलिक एक्स मात्र भएको भए यसको डेरिभेटिभ भनेको सेक हाइपरबोलिक स्क्वायर एक्स हुन्थ्यो। कति हुन्थ्यो? सेक हाइपरबोलिक स्क्वायर एक्स हुन्थ्यो। भनेपछि tan hyperbolic x by 2 छ भने यसको derivative sec hyperbolic square x by 2 भयो। यो सँगसँगै के हुन्छ भन्दा यहाँ हाइपरबोलिक पछि यहाँ हेर्नुभयो भने एक्स बाई 2 छ नि, अनि यो 1 बाई 2 चाहिँ अगाडिपट्टि जान्छ कि त्यो सबै स्टेप गरेर हेर्दाखेरि यसको डेरिभेटिभ आउँछ। अब हामीले अगाडिको क्वेसनमा धेरै गरेको छ यो टर्म, त्यही भएर मैले यसमा टाइम लगाइनँ है त। अब यसलाई फर्दर सिम्प्लिफाई गर्ने हो भने यो भनेको मैले यहाँ के गरिदिन्छु, अब यो जुन 2 छ यो 2लाई यतापट्टि मल्टिप्लाईमा पठाउँछु डिवाईसँग, 2 इन्टु डिवाई भयो। अनि यतापट्टि चाहिँ कति छ भन्दाखेरि sec hyperbolic square x by 2 छ, यो साइडको डिएक्सलाई मैले यता मल्टिप्लाईमा पठाउँछु अनि कति हुन्छ इन्टु डिएक्स हुन्छ। हामीले डेरिभेटिभ गरेर न्युमेरेटरमा जे छ त्यसको भ्यालु निकाल्ने हो। न्युमेरेटरमा sec hyperbolic square x by 2 into dx थियो, त्यही भएर मैले यो sec hyperbolic square x by 2लाई एक्लै बनाएको हो, यो 2लाई मैले यतापट्टि त्यही भएर पठाएको हो, किनकि यहाँ न्युमेरेटरमा 2 छैन भने किन 2लाई राख्ने है। ल अब यो सबै भ्यालुहरूलाई चाहिँ हामीले हाम्रो क्वेसनमा राखिदिन्छौँ। नाउ अब हाम्रो इन्टिग्रेसनको क्वेसन I भनेको के हुन्छ भन्दाखेरि यसमा सबै भ्यालु राख्ने हो भने ओके, यसमा सबै भ्यालु राख्ने हो भने न्युमेरेटरमा भएको यो sec hyperbolic square x by 2 into डिएक्सलाई काटेर यसको ठाउँमा 2 इन्टु डिवाई लेख्ने, किनकि यो भनेको 2 इन्टु डिवाई हुन्छ। 7 जस्ताको त्यस्तै tan hyperbolic square x by 2लाई काटेर यसको ठाउँमा वाइ स्क्वायर लेख्ने, किनकि tan hyperbolic x by 2लाई हामीले के गरेका छौँ वाइ हो भनेर लेट गरेका छौँ। यो माथिको 2लाई चाहिँ मैले बाहिर निकालिदिन्छु, यो 2 बाहिर आउँछ अनि माथि कति बाँकी हुन्छ dy divided by 7 minus y square बाँकी हुने भयो। अब हामीलाई कुनै एउटा नम्बरको स्क्वायर चाहिने हो। अब 7 भनेको पर्फेक्ट स्क्वायर हुनेवाला नम्बर होइन, भनेपछि 7लाई मैले रुटभित्र हालिदिन्छु, रुट अन्डर 7को होल स्क्वायर लेखिदिन्छु। यो भनेको 7 नै हो क्या, स्क्वायरले रुटलाई क्यान्सल गर्छ, 7 नै बाँकी हुन्छ है त। अब हामीले फर्मुला युज गर्छौँ, फर्मुला तपाईँहरूलाई याद नै छ होला, 2 जस्ताको त्यस्तै राखेँ मैले। फर्मुला कति हुन्छ 1 बाई 2 ए, अहिलेको लागि 2 अनि रुट अन्डर 7 भयो, किनकि ए को भ्यालु रुट अन्डर 7 छ, अनि लग ए माइनस एक्स हुन्छ, अहिलेको लागि ए भनेको रुट अन्डर 7 छ, माइनस एक्सको ठाउँमा वाइ छ, डिभाइड के अरे प्लस प्लस अनि डिभाइडमा कति हुन्छ ए माइनस एक्स हुन्छ, ए को ठाउँमा रुट अन्डर 7 छ, माइनस एक्सको ठाउँमा वाइ छ, अनि प्लस सी भनेर लेखिदिने। अनि लास्टमा तपाईँहरूले यो 2ले यो 2लाई क्यान्सल गरेर वाइको ठाउँमा वाइको भ्यालु लेखिदिनु होला, 1 बाई रुट अन्डर 7 जस्ताको त्यस्तै भयो। अनि लग यतापट्टि हेर्ने हो भने कति छ रुट अन्डर 7 प्लस वाइको वाइ भनेको के हो tan hyperbolic x by 2 हो, त्यही भएर वाइको ठाउँमा tan hyperbolic x by 2 लेखेँ, अनि रुट अन्डर 7 माइनस यो वाइको ठाउँमा पनि tan hyperbolic x by 2 लेख्ने, अनि प्लस सी जस्ताको त्यस्तै। ठिक छ, अगाडिको जस्तै हो। यहाँ तपाईँहरूलाई यहाँ कन्फ्युज हुन सक्नुहुन्थ्यो, त्यही भएर भनिदिएको यो वानको फर्मुला युज गर्दा अनि यसको फर्मुला युज गर्दा के कन्फ्युजन छ यसमा छ भने भन्नु होला है, छैन भने ठिक छ, छैन भने ओके। अर्को क्वेसनमा छ है त। ल अब हाम्रो लास्ट एउटा टाइपको क्वेसन बाँकी छ, जसलाई मैले क्वेसन नम्बर 4 मा लेखेँ। अहिलेसम्म जति पनि क्वेसनहरू गरेका छौँ त्यो सबै क्वेसनमा साइन र कस मात्र छ क्या, त्योभन्दा अरू केही आएको छ छैन नि है। हामीले पछि ट्यान सेक यिनीहरूमा लगेको हो चेन्ज गर्ने बित्तिकै, तर अब यो क्वेसनमा चाहिँ सुरुमै हामीलाई ट्यान सेक यो टर्महरू दिएको हुन्छ क्या। हामीलाई साइन र कस बाहेक अरू कुनै ट्रिगोनोमेट्रिक रेसियो अथवा हाइपरबोलिक रेसियोहरू दिएको छ भने हामीले चेन्ज गर्छौँ तिनीहरूलाई साइन र कसमा। पहिलो कुरा हामीसँग क्वेसन छ integration tan hyperbolic x into dx divided by cos hyperbolic x plus 64 sec hyperbolic x। यो हाम्रो क्वेसन भयो। अब सिधै हाम्रो इन्टिग्रेसनको क्वेसनमा यो कस र साइन बाहेक अरू रेसियोहरू देख्नुभयो भने चेन्ज गरिदिने। उसो भए अब चेन्ज गर्नेतिर लागौँ है त, हामीले त्योभन्दा अरू केही सल्भ गर्न त सकिँदैन अहिले। ल मैले ट्यान हाइपरबोलिक एक्स भनेको sine hyperbolic x divided by cos hyperbolic x हुन्छ, त्यही भएर यसको ठाउँमा मैले फर्मुला लेख्थेँ अनि डिएक्स छँदैछ। अब डिनोमिनेटरमा हेर्ने हो भने डिभाइडभन्दा मुनि हेर्ने हो भने एउटा कस हाइपरबोलिक एक्स छ, त्यसलाई केही नगर्ने, केही गर्न पनि मिलेन। साइन र कस छ भने तिनीहरूलाई त्यस्ताको त्यस्तै राख्ने, चेन्ज नगर्ने। अनि त्यो बाहेकको 64 जस्ताको त्यस्तै, अनि फेरि यो सेक हाइपरबोलिक एक्सको ठाउँमा सेक हाइपरबोलिक एक्स भनेको 1 बाई कस हाइपरबोलिक एक्स हुन्छ, त्यही भएर यसको ठाउँमा 1 बाई कस हाइपरबोलिक एक्स लेखिदिने। यति काम गर्नु पऱ्यो। अब यो गरिसकेपछि फेरि यसलाई सिम्प्लिफाई गरौँ है त। यहाँ एलसिएम लिन मिल्ने रहेछ, उसो भए हामीले एलसिएम लिन्छौँ, अरू केही गर्न सकिँदैन। यहाँ sine hyperbolic x divided by cos hyperbolic x, न्युमेरेटरमा केही चेन्ज गर्न मिलेन, न्युमेरेटर जस्ताको त्यस्तै लेखेँ मैले। अनि डिनोमिनेटरलाई हेर्नुभयो भने डिनोमिनेटरमा यो कस हाइपरबोलिक एक्सलाई हामीले एलसिएम लिन मिल्छ, उसो भए मैले यो कस हाइपरबोलिक एक्सलाई एलसिएम लिन्छु। यो कस हाइपरबोलिक एक्सलाई एलसिएम लिने हो भने यो कस हाइपरबोलिक एक्सले यताको कस हाइपरबोलिक एक्सलाई मल्टिप्लाई गर्छ, cos hyperbolic x into cos hyperbolic x भनेको कस हाइपरबोलिक स्क्वायर एक्स हुन्छ। अनि पछाडिपट्टिको प्लस 64 इन्टु 1 भनेको 64 हुन्छ, त्यसलाई जस्ताको त्यस्तै लेखेँ मैले, एलसिएम लेखेको है, बुझ्नु भएको छ होला। ओके, अब यो पछि यहाँ के भयो भन्दाखेरि यो जुन कस हाइपरबोलिक एक्स छ, यो कस हाइपरबोलिक एक्सले यो कस हाइपरबोलिक एक्सलाई क्यान्सल गर्छ, क्यान्सल हुन्छ यो टर्महरू। ओके, क्यान्सल हुन्छ भने हामीसँग के बाँकी हुने भयो, हामीसँग अब के बाँकी, अरे हामीसँग के बाँकी हुने भयो भन्दा माथि साइन हाइपरबोलिक एक्स छ अनि डिएक्स पनि छ, अनि डिभाइडमा कति बाँकी हुने भयो cos hyperbolic square x plus 64 बाँकी हुने भयो, किनकि यो टर्मले यो टर्मलाई क्यान्सल गरिसक्यो, यति कुरा मात्र बाँकी छ। अब मैले यो कस हाइपरबोलिक एक्सलाई कुनै एउटा अर्को भेरिएबलको स्क्वायर बनाएँ भने, जस्तै वाइ लेखेँ भने यो भनेको वाइ स्क्वायर हुन्छ, अनि पछाडिको 64लाई चाहिँ मैले 8को स्क्वायर भनेर लेख्न सक्छु, अनि मैले यसमा स्ट्यान्डर्ड इन्टिग्रल युज गर्न पाउँछु नि त। जस्तै हामीले के गर्थ्यौँ, ट्यान हाइपरबोलिक स्क्वायर एक्स आयो भने यो ट्यान हाइपरबोलिक एक्सलाई चाहिँ वाइ भनेर लेट गर्थ्यौँ अनि त्यसको डेरिभेटिभ गरेर सल्भ गर्थ्यौँ। त्यसै गरेर अहिलेको लागि कस हाइपरबोलिक स्क्वायर एक्स आयो भने अबको हाम्रो काम भनेको के हुने भयो भन्दाखेरि यो कस हाइपरबोलिक एक्सलाई नै वाइ भनेर लेट गरिदिने, कस हाइपरबोलिक एक्स भनेकै वाइ भयो क्या हाम्रो है। ल अब जुन कुरा हामीले लेट गरेका छौँ त्यसको डेरिभेटिभ गर्नुपर्छ। यसको डिवाई बाई डिएक्स गर्ने हो भने कस हाइपरबोलिक एक्सको डेरिभेटिभ साइन हाइपरबोलिक एक्स हुन्छ, माइनस हुँदैन है। कस एक्सको डेरिभेटिभ माइनस साइन एक्स हुने हो, तर कस हाइपरबोलिक एक्सको चाहिँ साइन हाइपरबोलिक एक्स हुन्छ, माइनस हुँदैन, ठिक छ। ल अब डेरिभेटिभ गरिसकेपछि यो डिवाई जस्ताको त्यस्तै, अनि मैले यो डिएक्सलाई चाहिँ यता मल्टिप्लाईमा पठाइदिन्छु, अनि कति हुन्छ sine hyperbolic x into dx हुन्छ। अब डेरिभेटिभ गरेर न्युमेरेटरमा जे छ त्यसको भ्यालु निकाल्ने हो। न्युमेरेटरमा sine hyperbolic x into dx छ, साइन हाइपरबोलिक एक्स इन्टु डिएक्सको भ्यालु आयो डिवाई।
भनेपछि अब यो सबै भ्यालुहरूलाई चाहिँ हामीले के गर्नु पर्यो? हाम्रो क्वेसनमा राख्नु पर्यो। हाम्रो क्वेसन I हो, आईले लेट गरेका छौँ। अनि यहाँसम्म पुगेका थियौँ हामी, सल्भ गर्दा गर्दै यहाँसम्म पुगेका थियौँ। यो पछि चाहिँ हामीले लेट गऱ्यौँ। अब न्युमेरेटरमा sine hyperbolic x into dx छ, यसलाई काटेर यसको ठाउँमा मैले लेख्छु डिवाई, किनकि यसको भ्यालु रहेछ डिवाई। अनि कस हाइपरबोलिक एक्सलाई मैले why let गरेको छु भने कस हाइपरबोलिक स्क्वायर एक्स भनेको के हुने भयो? Why square हुने भयो। अब यति गर्ने बेला त यसमा मैले स्ट्यान्डर्ड इन्टिग्रल युज गर्न पाउँछु। यो भनेको dy divided by y square जस्ताको त्यस्तै 64लाई मैले 8 स्क्वायर भनेर लेखिदिन्छु। अब यहाँ फर्मुला युज गर्ने हो भने फर्मुला के हुन्छ? 1 बाई ए, ए भनेको 8 छ, tan inverse x by a हो, अहिलेको लागि एक्सको ठाउँमा वाइ छ, ए को ठाउँमा 8 छ, अनि प्लस सी लेखिदिने। लास्टमा के गर्नु पऱ्यो? वाइको ठाउँमा वाइको भ्यालु लेखिदिने। 1 by 8 tan inverse y भनेको के हो? वाइ भनेको हामीले के लेट गरेका छौँ? कस हाइपरबोलिक एक्स लेट गरेका छौँ। अनि डिभाइडमा हामीसँग 8 लेख्ने बेला किन यस्तो, डिभाइडमा 8 छ अनि प्लस सी जस्ताको त्यस्तै। यो नै हाम्रो आन्सर भयो। ल, यसमा तपाईँहरूलाई केही कन्फ्युजन छ भने भन्नु होला।